के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
आहा, कस्तो राम्रो कुरा हजुरको, साह्रै राम्रो कुरा होइन।
फेरि यतातिर खासै साथीभाइसँग घुलमिल पनि हुँदैन, तपाईँसँग तपाईँ जस्तो विवाद पनि भइन्न, आनन्दले गइयो भने। ओके बाबा,
अनि ढुक्क हुनुभयो, अब चाहिँ साँच्चीकै लिने रहेछ मलाई भन्ने टाइपको भयो।
चेक पाएपछि एग्रिमेन्ट गरेपछि ढोक्नु
चेक पाएपछि चाहिँ ढुक्कै भयो। यस्तो विधि नहेर्नु न मेरो पोडकास्टलाई यार, मोबाइल सिने जगतमा काम गरेपछि कलिग्सहरूले के गरिरहेछ थाहा पाउनु पर्यो।
ए कृपया डोरी
कलिग्स
अब त कलिग्स भइसक्यो नि हामी। मेजर डिफ्रेन्स चाहिँ के हुँदो रहेछ दाइ?
मेजर डिफ्रेन्ट त
पैसै ए, तपाईँलाई पनि त्यस्तो रहर छ है?
जोडी नहुनु।
होइन
तपाईँलाई पनि भन्दा थियो किन उहाँलाई हुनु हुँदैन पिक्चर?
अनि भने मतलब
त्यही त, अब भाउजू भनौँ के भनौँ, तपाईँहरू आफै भन्नु।
तपाईँहरू कन्फर्म गर्नुहोस् यार हिँडेदेखि
अब कहिले भाउजू भन्दा पनि रिसाउनुहुन्छ, बहिनी भन्दा पनि रिसाउनुहुन्छ, म्याम भन्दा पनि रिसाउनुहुन्छ, अनि फेरि कहिले
यत्तिकै कहिले रिसा यत्तिकै हावा ताल्न भन्छु फेरि।
मैले यत्रो वर्ष भयो भाउजू भनेको एउटा फिल्म दिनुभएको छ नि तपाईँको, अब के हो मैले थाहा छैन होइन।
ल ल ल अब त्यस
होइन, उहाँलाई अलिकति ठिक लागेन मैले
चर्केर बोल्नु होला तपाईँ अनि होइन?
होइन भिडियो भन त कस्तो छ?
भिडियो त्यही लाङदामा खिचेछ।
हेरेकै छैन, हेरेकै छैन।
भएर
तपाईँको काम त हेरिसक्यो त मैले सिजन 1मै।
यो स्क्रिप्ट चाहिँ मन पऱ्यो साँच्ची कि यसले चाहिँ केही इम्प्याक्ट दिन्छ भनेर गर्छ के हो, के हो सब प्रोसेस भन त।
बेगर्स can be choosers क्या। सो अब बुझ्नु भयो कुन लेभलमा प्यासनेट छु फिल्म
रोना धोना गर्नु मन छ?
गर्नु मन छ क्या मलाई साँच्ची भनेको त्यो अलिकति अरे म सक्दिनँ गर्न चाहिँ होइन, but then
होइन सक्नुहुन्छ। अस्ति रिसेन्टली त तपाईँ अब त्यो फिल्ममा
एकदम
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Malko App presents the last question, Inc partner Eros Inc. So साथीहरू, तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ र नेपाली प्रडक्टहरू किन्न चाहनुहुन्छ भनेदेखि मलको एप प्रयोग गर्नुहोला र नेपालमा हुनुहुन्छ र खतरा ट्याटु हान्नु मन छ भनेदेखि चाहिँ इरोस इङ्क सम्झिनु होला। Thank you so much. त्यति बेला मेरो एकदम सबसे महँगो प्रडक्सन पऱ्यो क्या, बत्ती गएर जेनेरेटरै मगाएर सुरु गरे क्या हामीले त्यो दिन।
दिनभरि बत्ती गयो कि अनि पछि आयो है फेरि जेन
आयो आयो होइन, त्यो दिन I think भगवान्ले पनि हेर्नुभयो जस्तो लाग्यो मलाई, तैँले साह्रै मिहिनेत गरेको छस् भनेर। भ्युज पनि राम्रै गयो त्यो पोडकास्टको होइन। Thank you so much. Anyway, स्वागत छ तपाईँहरूलाई पनि, स्वागत छ।
पैसा टन्नै आयो भनेको थिएँ, पैसा टन्नै आयो भनेको थिएँ त्योबाट।
हजुर, काइन्ड अफ। एनिवे खबरजी, स्वागत छ तपाईँलाई पहिलो पटक मेरो पोडकास्टमा, प्रकाश दाईलाई दोस्रो पटक
धेरै धेरै धन्यवाद छ।
thank you.
र भाउजूलाई तेस्रो पटक। 1 2 3 सबैलाई स्वागत छ। के भइरहेछ तपाईँहरूको हल्लीचल्ली अहिले? बोलाउनु बोलाउनु, यो त खोपल्ली भनेर पहिला मुख हेरेर जस्तो भयो कि कस्तो के भइरहेछ भन्नु न।
यही दौडधुप भइरहेछ। अब फिल्म रिलिज हुँदैछ फ्राइडे, अनि त्यसकै अब ल है फिल्म आउँदैछ भन्ने मान्छेहरूलाई जानकारी दिने कहाँ कहाँ हुन्छ गएर
हो, इन्टरभ्यूका इन्टरभ्यू है तपाईँहरूको?
जे होस्
के भयो तपाईँ?
होइन उहाँसँग कुरा गरेर होइन।
होइन, म सबैलाई सोधे हो क्या, किन टोलाएको आज सब टोलाएर बसेको छ
ए
त्यही त त्यो
तपाईँहरूको?
होइन अब रिलिज छ नि त पर्सि।
होइन, रिल्स त राम्रै हुन्छ त, राम्रो मिहिनेतले बनाउनु भएको छ फिल्म।
होइन नराम्रो हुन्छ भनेर टोलाएको होइन कि अब कति रस भइरहेको हुन्छ नि त लास्ट आवरमा होइन, अलिक बोल्दा बोल्दा फेरि लगभग अब एन्डतिर आइसक्यो हामी प्रमोसनको।
वाक्क लाग्दैन तपाईँहरूलाई? म त इन्टरभ्यूतिर जाने एउटै कुरा टाइपको अल्छी लाग्दैन तपाईँहरूलाई कि के हो?
अब वाक्क भन्नु त्यस्तो फेरि कामै हो भने जस्तो लाग्छ होइन, त्यो एउटा पार्ट अफ वर्कै हो भन्ने हुन्छ नि त। त्यो वाक्कै लाग्ने गर्नै नपरे हुन्थ्यो
फेरि वाक्कै लाग्ने हो भने पोडकास्ट कसरी चलाउने त नि, एक ठाउँमा मात्र गयो भने त।
भन्ने त हुँदैन। तर त्यो एउटै क्वेसन सोध्छ नि, त्यो एकदम इनोभेटिभ केही पनि हुँदैन नि त्यो क्वेसनमा। त्यसपछि चाहिँ अलिकति एउटै आन्सर दिन चाहिँ झ्याउ लाग्छ मलाई, किन खासमा एउटै आन्सरै हुन्छ नि त सबै कुराको हुन त, मतलब फिल्म रिलेटेड त।
मलाई थाहा छ के एउटै सोध्छ।
तर अलिकति कहिलेकाहीँ चाहिँ कसै मान्छेले अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट क्वेसन गर्यो भने चाहिँ मलाई रमाइलो लाग्छ। न त्यस्तो बोरै लाग्ने, त्यो प्रमोसनै जानु नपऱ्यो हुन्थ्यो भन्ने खालको चाहिँ लाग्दैन।
एउटै भन्नाले जहाँ नि बच्चा कहिले पाउने सोच्छ होला है तपाईँलाई त है
जहाँ पनि सोध्दैन।
नर्मली।
नर्मली पर्सनल कुरा गर्न थाल्यो भने चाहिँ हो त, त्यस्तो धेरै पनि त्यसरी चाहिँ सोध्दैन,
तर काइन्ड अफ प्राय
प्रायः पनि होइन, त्यस्तो प्रायः पनि होइन।
के हो तपाईँलाई सबसे इरिटेट लाग्ने क्वेसन चाहिँ, यो चाहिँ नसोधिदियो भने हुन्थ्यो भन्ने टाइप्सको चाहिँ?
यस्तो छ कि एउटा भन्दा पनि कस्तो, जस्तै हाम्रो फिल्ममा फिल्म केही टपिक रिलेटेड छ भने हुन त अब अटोमेटिकली सायद हामी उहाँहरूको ठाउँमा भयो भने हामीले सोध्ने क्वेसन पनि उस्तै हुन्थ्यो होला, तर सबैले सोध्ने एउटै क्वेसन, एउटै फर्मेटको क्वेसन हुन्छ क्या। पाँचवटा क्वेसन भयो भने पाँचवटा नै लगभग सिमिलर क्वेसन होइन। हामी जस्तो 10वटा मिडियामा गयो भने 10वटा ठाउँमा सोध्ने एउटै क्वेसन हुन्छ कि
के करियर कसरी सुरु गर्नु भयो भन्ने टाइप्सको?
होइन? होइन, त्यस्तो त हुँदैन। त्यो त मोर अब फिल्मको प्रमोसनमा त्यस्तो खालको क्वेसन हुँदैन। फिल्म त्यो चाहिँ मोर अब वान वान कन्भर्सेसन, कसैसँग अरू एकदमै ऱ्यान्डमली कुरा गरौँ न भनेर बोलाएको ठाउँमा त्यस्तो खालको कुरा हुनसक्ला, तर फिल्मकै प्रमोसनको बेलामा चाहिँ त्यो एउटै खालको क्वेसन चाहिँ हुन्छ। तर त्यस्तो झ्याउै लाग्ने भन्ने चाहिँ अब आफ्नै फिल्मको प्रमोसन हो कि झ्याउ लाग्ने, पैसा तिरेर गरे हुन्छ कति ठाउँमा त के झ्याउ लाग्ने,
ठिक छ, गाह्रो छ एउटै।
कामै हो भने जस्तो।
ठिक छ, हामी पहिलोपटक आएको मान्छेबाट पनि सुरु गरौँ त है।
उताबाट गरौँ न यार।
एउटा फेरि चलेको चलन पनि हो।
तपाईँ के
पहिला यसरी यो यस्तो समय थिएन, त्यसो नगरेर पनि चलचित्रहरू चल्थे। तर अब अहिले चाहिँ अब माहौल अनुसार, समयको विकास अनुसार केही कामहरू ल्याइसकेपछि प्रमोसन गर्नै पर्ने, यसरी हिँड्नै पर्ने। खासमा अब आर्टिस्टले त आफ्नो आर्ट बेच्ने हो, सिर्जना बेच्ने हो। तर अब फेरि यो बिचमा पनि अगाडि हाम्रो ल है हाम्रो यस्तो आउँदैछ, यो हेरिदिनु होला भनेर केही हालिमुहाली नगरेपछि अब बजारमा आएको पनि थाहा नहुने। त्यसकारण पनि अब हामीले यो गर्नै पर्दो रहेछ भनेर हामी हिँडिरहेछौँ र सकभर राम्रै हुन्छ, राम्रै हुनुको लागि पनि दुःख गर्ने हो।
आहा, कस्तो राम्रो कुरा हजुरको, साह्रै राम्रो कुरा। यो कतिौँ फिल्मपछि सिकेको कुरा हो यो चाहिँ?
हजुर,
यो कतिौँ फिल्मपछि तपाईँले यस्तो
भयो एक दर्जन पुग्यो,
एक दर्जन फिल्म भइसक्यो,
एक दर्जन फिल्म भइसक्यो?
भइसक्यो नि
मलाई जित्नु लागिसक्नु भएछ तपाईँले।
ओ my God. First film कुन हो कपुर सरको?
होइन। मेरो फर्स्ट अझ हलमा आएको छैन। ए होइन, आइसक्यो।
फर्स्ट फिल्म हलमा आएको छैन क्या,
तिम्रो मेरो साथ
तिम्रो मेरो साथ कहिले रिलिज भएको थियो यो चाहिँ?
लकडाउन खुल्ने बित्तिकै होला।
एक्टर त यस्तो फिल्म रिलिज भएको छ कि छैन पनि थाहा छैन।
अहिले सबैको दुविधा त्यही रहेछ, फिल्म खेलेको धेरै खेलेपछि समस्या हुन्छ नि त।
कहिलेकाहीँ त्यही हुन्छ। अब वर्षमा 3-4वटा गरिन्छ, 2-3वटा आउँछ बजारमा, 1-2वटा फेरि
वर्षको दुई चारवटै फिल्म गर्नुहुन्छ तपाईँले?
गर्छु।
आमामामा, अलिकति जेलस भएँ म, हामीलाई चाहिँ आउँदैन नि त अफर, त्यही भएर।
अहिले पनि 3वटाको त सुटिङ गरिसक्यो, अब दुईवटा अब
हो र?
अहिले रिसेन्टलीमा गर्दै हुनुहुन्छ अर्को फिल्मको पनि।
लगत्तै जाने।
ब्रह्मानन्द पछि तपाईँ हो क्या अलिकति बिजी यार सिने जगतमा यार। आमामा, 3-4वटै भ्याइसक्नु तपाईँले, त्यही भएर कमेडी छोड्नु भएको रहेछ तपाईँले यार।
त्यही त, बाहिर बाहिर धेरै हिँड्नुपर्छ, फेरि आनन्द पनि लाग्छ। 1-2 महिना बाहिर फिल्म सुटिङमा हिँड्दाखेरि
बालबच्चा हेर्नु परेन नि, आनन्द हुन्छ 1-2 महिना त होइन?
त्यही त,
कसलाई
होइन भने त्यसरी होइन भनेको त
बुढीको किचकिच पनि सुन्नु परेन।
कसलाई पर्नु परेन?
बालबच्चा हेर्नु परेन, 1 महिना टाढाको आनन्द भन्ने टाइप्सको होइन।
ए
फेरि यतातिर खासै साथीभाइसँग घुलमिल पनि हुँदैन, तपाईँसँग तपाईँ जस्तो विवाद पनि भइन्न। आनन्दले गइयो भने आनन्दले पनि।
यो फिल्म गरेर चाहिँ कस्तो लाग्यो तपाईँलाई? त्यहीँबाट जाउँ न, यो फिल्म गरेर चाहिँ कस्तो लाग्यो? बसन्त फिल्म गरेर चाहिँ यो त I think 1 वर्ष भयो नि त खिचेको, 1 वर्ष हुनु लाग्यो अरे।
एक वर्ष होइन, अस्ति भर्खरै
अलि भएको छैन, अलमोस्ट हाफ इयर जस्तो त भयो, 6 मन्थ्स जस्तो भयो।
ए हजुर, मेघोली पछि सुटमा गएको छ जस्तो होइन?
भदौ
हजुर,
होइन, मेघोलीको प्रमोसन, मेघोलीको रिलिज यताको सुटिङ सकाएर म मेघोलीको रिलिजको प्रमोसनमा हिँडिरहेको थिएँ।
राइट राइट राइट। त्यस
भनेको त्यो दसैँमा भनेपछि कति भयो?
होइन,
असोज
भदौमा
60% सुटिङ गरेर
कार्तिक भदौ, असोज कार्तिक माघ
6 मन्थ नै भयो अलमोस्ट।
मेघोली आएको हो।
पुस माघ फागुन चाहिँ ठ्याक्क 7 मन्थ्समा रिलिज रहेछ।
7 मन्थ्स रिलिज भइरहेको छ होइन, अलमोस्ट काइन्ड अफ बच्चै पाए जस्तो भयो तपाईँहरूलाई है।
उहाँको फिल्म आउने बेला हामी त बागलुङै थियौँ, उहाँलाई पठाएर हामी बागलुङमा थियौँ।
सुटिङमै हुनुहुन्थ्यो हजुर?
बागलुङबाट यताउता हेऱ्यो
आफ्नै जस्तो फेरि मैले पनि ल्याउने।
हुन्छ।
भने एकछिन।
कसरी ल कबुल सर चाहिँ कसरी यो फिल्ममा चाहिँ अनुबन्धित हुनुभयो?
मलाई लाग्छ अब प्रकाश सरले त सोध्नु भएको थियो कि थिएन, उहाँलाई नै सोध्नु पर्ला।
त तपाईँ सामु चाहिँ
तपाईँले चाहिँ के
सबभन्दा सुरुमा चाहिँ उहाँले नै कन्ट्याक्ट गर्नुभयो गर्न चाहिँ।
ए हो र?
अनि अब कुराकानी गर्दै गइयो, उहाँको छनौट गर्ने तरिका पनि असाध्यै मन पर्यो मलाई।
के मन पर्यो तपाईँले?
आफूलाई छनौट गरायो भएर
होइन त्यो
कस्तो होला त, छनौट गर्ने मन पर्यो अरे।
कसरी छनौट गर्नु त? ओ बहिनी मिनी म्याङ्गो टाइप्स दिनुभयो क्या।
सुरुमा हामी यो सुरुमा फिल्मको विषयमा जानकारी मात्र गराउने, अनि अलिअलि हामीले सोचेको है भन्ने, अर्को पटक आइसकेपछि
सिधै पैसा यति छ भनेपछि ओके भन्ने टाइप छ क्या। ए मतलब खुसी चाहिँ धेरै नहो, तेरो सट्टा बढी एटिट्युड देखाइछु, अरू पनि लिन सक्छु भन्ने टाइपको त्यो एउटा चाहिँ राखेको रहेछ दाइले।
अनि हो कि होइन कि एकछिन भेटघाट होला भन्ने भयो।
अँ अँ
अब कहीँ कतै हाम्रो फिल्म यस्तो गर्दैछौँ प्रमोसन गरिदिनु होला भनेर बोलाउनु भयो कि भन्ने त।
अँ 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 अँ
अनि पछि अब सेकेन्ड टाइममा फेरि अब यसरी स्क्रिप्टमा अब कथाले यस्तो खालको पात्र खोजेको छ, त्यो अप्सनमा, अप्सन त भन्नुभएको थिएन होला, तपाईँलाई चाहिँ सोचेका छौँ के कस्तो हुन्छ, हाम्रो केमिस्ट्री मिल्यो भने राम्रो भयो भने चाहिँ गरौँ भन्नुभयो। अनि त्यसपछि फेरि अर्को पटक गर्दा गर्दा लगभग 3-4 पटक 4-5 पटकमा होला एग्रिमेन्ट गरेको मैले।
आमामामामा।
अनि बिचमा डाइलगदेखि लिएर स्क्रिन टचदेखि लिएर हामीले त्यो ऊहरू के के गर्नुपर्ने फिल्ममा लिने बेला त्यो कुराहरू सबै गरेर बल्ल ओके भएको।
अनि ढुक्क हुनुभयो, अब चाहिँ साँच्चीकै लिने नै रहेछ मलाई भन्ने टाइपको भयो।
चेक पाएपछि एग्रिमेन्ट गरेपछि ढोक्ने
चेक पाएपछि चाहिँ ढुक्कै भयो।
हो, चेक नपाउँदासम्म होइन।
आहा मजा
मैले त्योभन्दा अगाडिका फोटोहरू पनि छ, त्यो पोस्ट गरेको छैन क्या मैले।
नसाटेसम्म भनौँ न, म त बिचमा ड्युरेसनको।
त्यो हुन्छ कि हुँदैन भनेर जब त्यो एग्रिमेन्ट गरेँ त्यसभन्दा पछाडिका फोटोहरू मात्र पोस्ट गरेँ।
प्रकाश दाईमाथि पनि तपाईँलाई विश्वास छैन है? प्रकाश दाईले नि बनाउँछ बनाउँदैन के हो दाई यो
होइन, म
अहिले कसै म माथि कसैको विश्वास छैन।
त
होइन, उहाँलाई आफैमाथि विश्वास थिएन अरे,
आफूले आफूमाथि विश्वास थिएन क्या, प्रकाश सरले पनि बोलाउनुहुन्छ र खै हुन्छ कि हुँदैन, उहाँले लग्नुहुन्छ र भन्ने लाग्थ्यो क्या सुरुमा।
आफूमाथि विश्वास थिएन जस्तो लाग्यो मलाई। अँ ल बधाई छ, विश्वास गरेर तपाईँले क्यारेक्टर गर्नुभयो है।
धन्यवाद, हातै मिलाउँ।
प्रकाश दाईलाई चाहिँ मेरो पहिलो प्रश्न, यो फिल्ममा चाहिँ मलाई अटाउने कुनै क्यारेक्टर थिएन तपाईँमा? मलाई चाहिँ के
तपाईँ हटाउनु भयो।
होइन दुइटा क्यामेराले
उहाँ पनि खासमा नट्ला नट्ला जस्तो भएर दुलाउनु लाग्नु भएको रहेछ होइन? हो, त्यो पनि भनिदिनु न स्टोरी।
के
उहाँले धेरै पहिला अलिक
होइन, म त खबु सरले देख्दा यस्तै हुन्थ्यो, म त हुन त पछि।
पहिला म पनि तपाईँलाई नै पछ्याइरहेको थिएँ, पेट ठुलो थियो। फर्स्ट भेटमा त त्यही पेटमा कुरा भएको थियो। हामी अब
पेटमा कुरा
सुरुमा त हामी स्टुडेन्ट लाइफबाट आउनुपर्छ, त्यसको लागि त कक्षा 9, 10, 11 +2 को जस्तो बन्नुपर्छ हाम्रो क्यारेक्टर।
अँ
त्यसको लागि अब तपाईँलाई त अब पहिला अलि स्लिम नै हुनुहुन्छ भन्ने लाग्थ्यो, अहिले मोटाउनु भएर चाहिँ के गरौँ भन्नुभएको थियो। अनि मैले पछि
स्कुलमा पढ्ने हो भने पेट त ठुलै हुन्छ नि, हुँदैन अहिले कोही कोही चाहिँ, मेरो त ठुलै थियो। अनि मैसँग दाजु भन्नु त उहाँले नि देवर
अलि बजारतिर हाम्रो गाउँतिर लगभग एकदमै कमै हुन्छ त्यस्तो पेटै नआउने।
अलि मेजोरिटी
मजेरुडीमा चाहिँ। हजुर हजुर हजुर। कसरी घटाउनु बुढी तपाईँले?
खाना बारेर फिजिकल गरेर त्यसरी।
त्यस क्यारेक्टरलाई मिहिनेत गर्नुभएको रहेछ उहाँले। तपाईँले कस्तो लाग्यो उहाँको काम चाहिँ?
होइन एकदमै
यस्तो विधि नहेर्नु न मेरो पोडकास्टलाई यार, क्या मोबाइल छ हेपेको छैन, हेपेको छैन उहाँ के आश लाग्यो। अब प्रकाश दाई प्लिज।
किन क्याजुअल होइन र? के फर्मल हो हामी?
हो तर बाली नदिए जस्तो भयो
ए क्याजुअल हो,
ओके,
क्या अलिकति।
होइन होइन,
त्यो चाहिँ हजुर
क्याजुअल हो।
होइन, फेरि के घुसुरा उ गरेर जस्तो भयो लाग्यो कि
क्याजल त क्याजल हो तर हजुर। अनि प्रकाश दाई के छ हालखबर?
हजुर ठिक छ ठिक छ।
टेन्सनमा देख्नुहुन्छ तपाईँ यार
होइन म त्यस्तो टेन्सनमा छ। ए खबुजीको कुरा भइरहेको थियो होइन।
उहाँको यस्तै हो, म यस्तै हो भन्नु न।
हो? अनि लास्ट टाइम अलि जली मुड हो तर फिल्म त अलिकति प्रेसरै हुन्छ है। मेरो पनि हलमा लगाएर चाहिँ हेरेको छैन मान्छेले, टेन्सन छ थाहा पनि
कुन हो
ए अँ भर्खरै म फेरि भर्खरै प्रहरीकै रोल गरिरहेको रहेछ फेरि।
छैन। प्रहरीको रोल गरेको छु मैले, थाहा छ नि तपाईँलाई?
मैले त्यो डाइलग हेरिरहेको थिएँ, डोरी
भन्नु त, कुन
यस्तो भएन नि तपाईँ
भन्ने फिल्म।
डोरी? ए डोरी चाहिँ लगाइरहेको छ
हल चलिरहेछ, कृपया डोरी
सिने जगतमा काम गरेपछि कलिग्सहरूले के गरिरहेछ थाहा पाउनु पऱ्यो।
कलेज।
अब त कलिग्स भइसक्यो नि हामी
इन्डस्ट्रीभित्र के भइरहेछ, को
इन्डस्ट्रीमा के भएर चाहिँ बुझ्नु पर्ने त हुन्छ।
होइन, डोरी लगाइरहेछ भने त मलाई थाहा छ, तर
आइरहेछ,
म छ भन्ने थाहा छैन।
है तिम्रो फिल्म पनि छ भन्ने त अहिले रिसेन्टली रिलिज हुन लाग्छ भनेर थाहा थियो, बट त्यही फिल्म हो भन्ने चाहिँ मलाई।
कहाँ ट्रेलरमै हुनुहुन्छ नि?
टेन्सनमा छु त म। प्रकाश दाई के भन्दै हुन्थ्यो तपाईँले? के न के त भन्दै हुन्थ्यो तपाईँले?
बिचमा सही।
कोही कसैको बारेमा के प्रशंसा गर्दै थिएँ, के भन्दै?
कस्तो रह्यो अनुभव? यो फिल्म हजुर आफैले लेख्नु भएको स्टोरी आफै लेख्नु भएको है?
हो आफैले लेखे। हजुर
तपाईँ जे पनि आफै गरिदिने यार। अस्ति मैले हेरेको थिएँ भिडियो, डिरेक्सन पनि आफै गरिदिनु हुन्थ्यो नि तपाईँ।
हजुर।
अरूलाई विश्वासै छैन क्या तपाईँलाई दाइ, कसम भनेको के हो खासमा चाहिँ? कि पैसा बचाउनु खोज्नु भयो कि?
पैसा बचाउनु हो बचाउनलाई त हुनु पऱ्यो नि, दिन नसकेर हो।
तर फिल्म त मलाई दिन नजर होइन, तर सबै गरौँ जस्तो लाग्छ दाइ तपाईँलाई भने मतलब डिरेक्सन कि एउटा हुन त राइटरले आफै डिरेक्सन गरेको पनि राम्रै हो भन्छ नि कि के हो? भारी भयो कि क्या प्रश्न चाहिँ?
अलि भारी नै भयो होइन। यस्तो छ, जस्तो व्यावसायिक हिसाबले गर्ने भएको भए चाहिँ तपाईँले भने जस्तै ए यो पनि गर्न खोज्ने त्यो पनि गर्न खोज्ने भन्ने भएको हुन्थ्यो होइन। जस्तो म आफ्नै कन्सेप्टमा आफ्नै आइडियामा मात्रै काम गर्ने र त्यसलाई टाइम लिएर गर्ने भएको हुनाले चाहिँ त्यसरी ठ्याक्कै सबै सबै आफैले गरेको जस्तो चाहिँ देखिन्छ। तर मलाई अब म्युजिक भिडियोबाट पनि त्यो किसिमको इन्ट्रेस्ट पनि भएको हुनाले, अलिअलि प्र्याक्टिस पनि भएको हुनाले, रुचि पनि भएको हुनाले चाहिँ त्यसरी गरिरहेको हो। जस्तो ठ्याक्कै अब डिरेक्सन पनि गर्ने भनेर अरू फिल्महरू पनि गर्ने, अरूको आइडियामा पनि काम गर्ने भन्ने हिसाबले भएको भए चाहिँ त्यो डिरेक्टरवाला छवि पनि निर्माण हुन्थ्यो होला, यो निर्देशक पनि हो है भन्ने हुन्थ्यो होला। तर त्यो मेरो निर्देशकीय आइडेन्टिटी चाहिँ त्यस्तो ऊ छैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई यो चाहिँ एउटा स्टोरी टेलर भन्न मिल्छ बरु, अलिकति कथा भन्न रुचि भएको भएर र त्यसलाई चाहिँ प्रस्तुत गर्ने क्रममा पनि त्यो डिटेलिङमा आफैले त्योलाई फिल गर्न सक्ने भएको भएर टेक्निकल कुराहरू त टिमले पनि काम गर्छ नि त।
एन्ड अल्सो हजुरको त धेरै एक्सपिरियन्स पनि छ, अलमोस्ट तपाईँको त म्युजिक भिडियो पनि अलमोस्ट एउटा फिल्म टाइपकै हुन्छ नि त।
अलिअलि अलिअलि हो हजुर,
सो त्यो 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 म्युजिक भिडियो गरेको चिजले नै के हेल्प गर्दै मुभीमा हजुरलाई?
पक्कै पनि। अब त्यो अनुभवले त जस्तो अलिक प्राविधिक रूपमा त उस्तै उस्तै तरिकाले काम गरिन्छ नि त होइन। त्यसले त्यो म्युजिक भिडियोको यात्राले नै अलिकति कन्फिडेन्स त दियो होइन। तर फिल्म गरिसकेपछि चाहिँ म्युजिक भिडियोको अनुभवले भन्दा पनि अब उहाँहरूको एउटा खालको टिमवर्कले चाहिँ बढी आइडिया भयो भनौँ न अलिकति।
मेजर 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 चेन्ज के रहेछ दाइ? भने मतलब music video of course change चाहिँ डिफ्रेन्स होइन, त्यो चेन्ज चाहिँ छँदैछ, बट then जुन हिसाबमा तपाईँको अब म्युजिक भिडियो पनि काइन्ड अफ मुभी प्याटर्न नै बनाउनु हुन्थ्यो नि त, तर यसलाई चाहिँ फुल फ्लेज तपाईँले अब मुभी बनाउनु भयो, मेजर डिफ्रेन्स चाहिँ के हुँदो रहेछ दाइ?
मेजर डिफ्रेन्स त
पैसै हो
पैसा गएको छ गएको छ होइन।
है, चित्त दुख्छ होला दाइ है?
मेजर डिफ्रेन्स त्यो भइहाल्यो, अब थोर थोरैमा सकिहाल्थ्यो होइन।
फेरि आउँदा पनि धेरै आउँछ नि त फिल्ममा आयो भने।
फिल्मबाट पनि धेरै आउँछ नि त। होपफुल हुनुहोस् न तपाईँ त्यो अरू फिल्मको लागि।
होइन, मैले यो फिल्मको लागि कुरा गरेँ होइन क्या त, जेनरली फिल्ममा आउँदाखेरि त फेरि जेनरली फिल्ममा धेरै आउँछ नि त। सबैभन्दा तपाईँको भनौँ न 2 करोड लगानी गरेर राम्रो फिल्म चलेको जसरी रिटर्न दिन्छ फिल्मले, त्यो I think अरू कुनै पनि बिजनेसले दिँदैन नि
त्यो पनि सर्टेन छोटो टाइम।
यति सर्ट टाइममा, होइन?
एक्ज्याक्टली।
दिने फिल्मले चाहिँ फेरि।
कि त क्यासिनो जानु पऱ्यो होइन, होइन दुईको चार बनाउनु भयो त भन्ने कुरा हो। एन्ड दाइले के भन्दैन, डिफ्रेन्स मेरो पैसाको त एउटा हुँदै भयो,
तर क्यासिनो जस्तै नै हो है फिल्मको एक किसिमले भयो गयो भने त फेरि स्वाट्टै तपाईँले भने जस्तो एक दिनमै फ्राइडे नै भाइ।
तर त्यस्तो नहोला, तपाईँ त I think lucky हुनुहुन्छ जस्तो लाग्छ मलाई। फर्स्ट मुभी पनि हजुरको व्यापक भयो,
अनि फर्स्ट हो, जस्तो त्यो क्यासिनोमा पनि एउटा के हुन्छ नि, के लक हुन्छ नि, के अरे होइन फर्स्ट
beginners luck,
फर्स्ट
बिगिनर, हो त्यस्तै छ।
beginners luck, beginners luck भन्छ।
एनिवेज के थियो क्वेसन? ए होइन, त्यो जस्तो ह्युज नै हो नि फिल्म मेकिङ भन्ने कुरा त ह्युज नै हो नि धेरै कुरामा, म्युजिक भिडियोको हिसाबले त होइन।
त्यही हजुर, मेजर
जस्तो अब त्यो इभन त्यो एउटा 5-7 मिनटको स्टोरी भन्नु र त्यो एउटा राइटिङदेखि नै, राइटिङ प्रोसेसदेखि नै त्यसलाई ह्युज चाहिँ तपाईँको 2-3 घन्टा मान्छेलाई कसरी बाँध्न सकिन्छ, त्यो प्लटहरू कसरी निर्माण गर्ने, कसरी कनेक्सनहरू मिलाउने, एउटा गीतको ठाउँमा 5-7वटा गीतहरू हुन्छ, धेरै कुरा ह्युज नै हुन्छ।
है,
त्यो एउटा के फरक रहेछ भनेर एउटै अब मैले त्यो फ्याट्ट भन्ने हो भने त्यो सजिलो भयो क्या मलाई, मैले जेन्युनली नै भनेको पैसाको कुरा पनि होइन, त्यो पनि जेन्युनली नै भने, त्यो कुरा पनि एउटा डिफ्रेन्स नै भइहाल्यो।
पैसै नै हो मेजर त।
अरू डिटेलिङमा पनि धेरै कुरा नै फिल्म मेकिङ भनेको चाहिँ झन् अहिले रिलिजसम्म आइपुग्दाखेरि त मैले अरूलाई निरुत्साहित गर्न खोजेको होइन, तर म जसरी रहरै रहरमा म्युजिक भिडियो गरिरहेछ, अब स्वस्तिमाले पनि चिनेको छु, उसलाई पनि चिनेको छु, फिल्मको सबैलाई चिनेको छु, गरिहालौँ न अब भन्ने तरिकाले चाहिँ सोच्न नहुने रहेछ भन्ने जस्तो रियलाइजेसन चाहिँ अहिले आउँदाखेरि रिलिजको 2 दिन अगाडि आउँदा चाहिँ यो अझै पनि मैले अझै सिरियसली लिइरहेको होइन रहेछु कि जस्तो फिल हुन्छ कि मलाई अहिले आएर कामहरू हेरिसकेपछि अझै हाम्रो प्रिपेरेसन, अझै कन्फिडेन्स, अझै तरिकाले राम्रो तरिकाले काम गरे भए चाहिँ अझै गर्न अझै सिरियसली लिनुपर्ने विषय हो फिल्म निर्माण भने जस्तो चाहिँ लाग्दै जाँदो रहेछ कि पछि पछिसम्म चाहिँ।
अलिक ग्रान्टेड मात्रै लिनु नहुने टाइप्सको। त्यो त आई थिङ्क जसलाई पनि हुन्छ जस्तो लाग्छ मलाई, because as an actor हजुरलाई पनि हुँदैन, तपाईँ कुनै मुभी खेलिसकेपछि रिलिज भएपछि ल यसमा त यो अझ दामी गर्न सकिन्छ भन्ने टाइपको त्यो रुम फर इम्प्रुभमेन्ट त I think जहिले पनि देखिन्छ जस्तो लाग्दैन। कस्तो रिसाएर हेर्नु
तर अरू
तिमी खासमा चस्मा लगाएर चाहिँ कसलाई हेरेर उहाँलाई सोधे कि मलाई सोधे?
होइन, मलाई लाइटले एकदम आँखा हानी भएर क्या, प्लस तपाईँको अनुहारको उज्यालोले पनि मेरो
नहेर पनि हाम्रो पडकास्टलाई त्यो चस्मा खोल्नु त।
होइन, तपाईँ हेर्दा हुन्छ, हामी त्यो तपाईँको न्युज पढेर उ गरेर सबै पचाइसक्यो, अब लास्टमा
हामी जज गर्दैनौँ,
मैले आँखा जुदाउन नसक्ने भएर त्यस्तो
हामी जज गर्दैनौँ।
तपाईँ खासै गल्ती छैन।
नेभर नेभर त्यस्तो होइन। तपाईँले यो त अलिक डिफ्रेन्स सोधेँ होला है मैले, के के हो नयाँ नौलो प्रश्न सोधेँ कि सोधिनँ?
होइन फेरि त्यस्तो कन्सियस नहो न, मैले त अगाडि त्यस्तो भने भएर सेम क्वेसन आउँछ जस्तो लागेर फेरि डिफ्रेन्ट शब्दलाई पुरा
होइन, अब त्यो त त सुरुमै प्रेसर दिनुभयो नि त मलाई होइन, उहाँले भन्नुभयो नि त फिल्म हेरिसकेपछि अझ रुम फर इम्प्रुभमेन्ट हुन्छ। त्यो त I think जुन बेला जहाँ पनि जसलाई पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो त
सबैलाई हुन्छ।
होइन त?
डेफिनेटली हुन्छ नि। म त एभ्री टाइम फिल्म हेर्दाखेरि यस्तो त्यो अप्ठ्यारो हुन्छ कि त्यो हेर्नको लागि एकदमै धेरै।
हो र।
मैले रिसेन्टली भर्खर भर्खर एक दुईवटा फिल्म मैले टोटल्ली ल आनन्दले फिल्म हेरेँ, दिमाग खराबदेखि बल्ल आफ्नो फिल्म मजाले बसेर हेर्न थालेको, किनभने म त लगभग मैले अगाडिको 4-5 फिल्म
त्यसपछि एउटा त आयो तपाईँको फिल्म मेघोली हो नि।
त्यही भनौँ न दिमाग खराब अनि बेहुली फ्रम मेघोली हेरेँ हो क्या आनन्दले, जसमा पनि मजाले बसेर दुई तिनचोटि हेर्न सकेको क्या, अलिकति मजाले बसेर। नभए त म यति धेरै मिस्टेक्स देख्छ, यति धेरै मैले के गराएँ, त्यो कति गर्ने ठाउँ थियो, किन मैले त्यहाँ नगराएँ भन्ने जस्तो त त्यो अरूले सायद नोटिस गर्दैन होला त्यो कुराहरू, तर आफूलाई त एकदमै धेरै फिल हुन्छ एकदमै धेरै।
है,
अब झन् उहाँहरू टेक्निकली काम गर्ने, हामी त मेरो पार्ट मात्रै मैले त्यसरी क्रिटिकली हेर्छु होइन फिल्म बनिसकेपछि, भनेको एज एन अडियन्स ओभरअल फिल्मलाई नै त्यो क्रिटिकली त हेरिन्छ, तर अझ मेजरली त आफ्नो काम हेरिन्छ नि त। तर उहाँहरू झन् त्यो टेक्निकली नै आफूले बनाएको सिनेमा भनिसकेपछि त कति फ्लजहरू त देखिहाल्नुहुन्छ होला, या मैले यसमा बेटर गर्न पाएको भए हुन्थ्यो भन्ने त हुन्छ होला।
फेरि म तपाईँलाई एउटा नौलो प्रश्न सोध्छु,
त्यस्तो प्रेसर नल्याउन यार,
कस्तो रह्यो तपाईँको ओभरअल एक्सपिरियन्स? नि त प्रकाश दाइसँग हजुरले पहिले पनि काम गर्नु भएको
यो सबभन्दा
सबैभन्दा
रिपिटेड क्वेसन हो यो।
त्यसमा यसको एन्सर नदिनुहोस्, म अर्को भिडियोबाट काटेर हाल्छु मेरोमा।
क्वेसन छ
धेरै छ आन्सर्सहरू।
हो,
बिचमा चुस्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँहरू दुईजनासँग काम गरेर? तपाईँलाई सोधेको छ कि तपाईँले सोचेको क्वेसन?
उहाँलाई त उहाँले धेरैजना हिरोइनसँग काम गरिसक्नु भयो, तर के अरे
के के के
होइन, धेरैसँग काम गरेँ, धेरै अब तपाईँले भने नि एक दर्जन पुग्यो, तर हिरोनी बिनाको काम गर्ने म हो।
के एक दर्जन पुग्यो। हिरोइन बिनाको भन्नाले हिरोइन हुनुहुन्छ त अनि फिल्ममा?
भनेपछि तपाईँ हाम्रो भागमा त्यस्तै, हाम्रो त्यस्तै भाग पर्दा
ए तपाईँलाई चाहिँ,
जोडी जोडी भयो।
जोडी नहुनु।
ए तपाईँलाई पनि त्यस्तो रहर छ है? होइन
तपाईँलाई पनि भन्दा थियो किन उहाँलाई हुनु हुँदैन पिक्चर,
अनि भने मतलब
त्यही त।
अनि मलाई त फिल्मै पाउनु ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हो
मलाई हिरोइन ज्यादा फिल्म दिनुहोस् मलाई। हिरोइन त अब कहाँ भनेपछि तपाईँले पनि डाँडा काँडामा हिरोइनसँगै यसो त्यसरी मैले सोधेँ होइन।
तपाईँलाई पनि
फेरि यो मान्छेहरूले हाम्रो फेरि हामी एउटै सिजनको हो है, मजा गर्न मिल्छ है, फेरि ए खबु बोले हेपेर बोल्यो भन्ने त्यस्तो होइन, फेरि अरू कन्ट्रोभर्सी आउँछ मलाई।
हो, अनि हामी मजा गर्छौँ अनि
बिजु के भन्छ के अरे हानेको कुकुर बिजुली देख्दा चम्किन्छ के अरे तर्सिन्छ भने जस्तै भयो त।
होइन होइन होइन, मैले भन्नु खोजेको तपाईँलाई चाहिँ जे होस् आफ्नो साइडमा पनि कोही एउटा सुन्दर युवती होस् अनि टाइप्सको इच्छा चाहिँ छ।
होइन, त्यो त त्यस्तै खालको कथावस्तु भयो भने त भइहाल्छ, तर अहिलेसम्म काम गरेकोमा त्यस्तो परिआएको हो। तर उहाँहरूसँगको कामको अनुभव भन्दा त एकदम अहिलेसम्म गरेकोमा सबभन्दा राम्रो उहाँहरूकै अगाडि भने होइन कि। जस्तो अघि पनि सरले म एउटा राम्रो स्टोरी टेलर हो, म डिरेक्टर होइन भन्ने, तर उहाँसँग एउटा राम्रो डिरेक्टरको गुण पनि छ क्या।
के लाग्यो तपाईँलाई त्यो चाहिँ?
मैले अरूसँग काम गर्नु र उहाँसँग काम गर्नुमा अनि उहाँले एउटा कलाकारलाई प्ले गर्ने बेलामा के कुरा भन्नुपर्छ, कि सिन कसरी बुझाउनुपर्छ, अनि त्यहाँ सेटमा गइसकेपछि कहाँदेखि कसरी आर्टिस्टको कानसम्म पुऱ्याइदिनुपर्छ, अनि आफूले खोजेको चिज कसरी ल्याउनुपर्छ भन्ने कुरा यस्तो मजाले गरिदिनुहुन्छ कि त्यो कुराले एकचोटि एकदम मजाले सिरियस बनाएर अँ हो सायद मैले यो कुराहरू मैले पुरा छैन भन्ने बनाउनुहुन्छ। त्यसकारण एउटा डिरेक्टरमा हुनुपर्ने गुण त्यो हो।
गाली साली खाइ खाएन प्रकाश दाइले गाली गर्नु
कतिपय ठाउँमा एकदमै गाली पनि गर्ने, यताउता गर्ने, के गरेको भनेर पछाडि कुरा गर्ने त्यस्तो खालको हुन्छ नि त।
ए म तपाईँ त्यस्तो गर्नुभयो भनेर भन्नुलाई
कुरा सुरा
तर उहाँले त्यस्तो गर्नुहुन्न।
तपाईँलाई यस्तो हेरेँ क्या मैले, गाली गर्नु
ए त उहाँले चाहिँ गर्नुहुन्न?
त्यो एउटा आफू पनि एज एक्टर भएको भएर पनि होला, काम गर्न असाध्यै मजा आयो। अनि अब भाउजू भनौँ के भनौँ, तपाईँहरू आफै भन्नु।
तपाईँहरू कन्फर्म गर्नुहोस् यार, हिँडेदेखि
कहिले भाउजू भन्दा पनि रिसाउनुहुन्छ, बहिनी भन्दा पनि रिसाउनुहुन्छ, म्याम भन्दा पनि रिसाउनुहुन्छ, अनि फेरि कहिले
यत्तिकै कहिले रिसायो यत्तिकै आयो त ल भन्नु फेरि
कहिलेकाहीँ फेरि तिनवटै भन्दाखेरि पनि के भन्नुहुन्न।
त्यो तपाईँहरूको सम्बन्ध हो भयो।
त्यही भएर अहिले यहाँ चाहिँ के भनौँ, यो सजनसँग बसिरहेको बेलामा म
कहिले रिसायो ल भन्नु तपाईँले। होइन पहिला सुरु मलाई भेट्दाखेरि म्याम भन्नुभयो, म्याम अब सँगै काम गरेर मान्छेलाई किन म्याम भन्नु पऱ्यो होइन, त्यो चाहिँदैन, त्यो त्यति रेस्पेक्ट पनि चाहिँदैन नि, चाहिँदैन।
हो नि हो नि हो नि।
अब त एज वाइज त I think मभन्दा सिनियरै हुनुहुन्छ, मैले बहिनी भन्नु न भनेर भने
अङ्कलै हो नि म त। यसले त
होइन खबु दाइ त मभन्दा सुड्डो हो हुन चाहिँ है,
सुड्डो।
त्यही त
होइन मभन्दा सिनियर हो हुन त।
अनि म
लुक्समा बुढो देखिने उहाँ सुमन कार्की, अब सुमन कार्की दाईसँग दाई भनेर बोलाइयो सुरुमा, पछि उमेर हेर्ने बेला म जेठो रहेछु क्या।
त्यही त। अनि मैले बहिनी भन्नु न भनेर भने, अनि पछि कहाँ आउट अफ नोवेयर फेरि बिचमा सुटिङ गर्दा गर्दा बिचमा भाउजू, निश्चललाई कहिले भेटाए पनि छैन, कहिले देखाए पनि छैन, हावातालमा यत्तिकै भाउजू,
अनि पछि उहाँले पनि मलाई दाई भने, मैले पनि दाई भनेको,
अब ब्ल्याक हर्स प्रडक्सनतिरको टार्गेट होला नि त उहाँको।
त्यो भएर
त्यो पनि हो।
मैले यत्रो वर्ष भयो भाउजू भनेको एउटा फिल्म दिनु भएको छ नि तपाईँको, अब के हो मैले थाहा छैन होइन।
ल ल ल अब त्यसो
यत्रो वर्ष मैले एउटा फिल्म गरेको छु,
अब
यो त एकअर्का रोज गरेर सिद्धिनु भयो हाम्रो
भाउजूले सिफारिस गर्नुभयो भने पाइन्छ त्यसमा पनि, तर सुरुमै सिफारिस नगर्नु होला जस्तो होइन।
भाउजू आफूले अडिसन दिनुपर्छ र हौ निश्चल दाईको फिल्ममा होइन त?
हो त्यो
त्यस्तो पनि होइन
त्यस्तै भने जस्तो लाग्यो तपाईँले कुनै एउटा इन्टरभ्यूमा।
होइन अडिसन त दिएको छैन त्यसरी भनेको। मैले त्यही यत्रो वर्ष भयो मैले तपाईँलाई के अरे रेकमेन्ड गरेको छैन भन्नु भने यत्रो वर्ष मैले एउटा फिल्म गरेको छु ब्ल्याक हर्समा भनेर भनेको, त्यो त कहाँबाट मैले रेकमेन्ड गरेर त्यस्तो हुँदैन नि फिल्ममा।
तर त्यसो गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई, I think.
होइन, फेरि रेकमेन्डै गर्नु हुँदैन भन्ने पनि होइन, किन त्यो चाहिँ फेरि रेकमेन्डेसनलाई हामीले अलिक नेगेटिभली लिन्छौँ होइन। अब मैले उहाँसँग काम गरेको, मलाई उहाँको काम मन पऱ्यो, भोलि कास्टिङ गर्दाखेरि सँगै बसेर एउटा एज अ टिममा पनि ल भनौँ न को हुनसक्छ भन्ने कुरामा चाहिँ उहाँ हुन सक्नुहुन्छ होला भन्ने कुरा त किन नराम्रो त होइन नि त्यो त।
तर कहिलेकाहीँ उहाँ डाइरेक्टरले एउटा
कहिलेकाहीँ किन होइन डिरेक्टरको उसले कास्ट गरेको कुरामा होइन यही राख्नुपर्छ भन्ने कुरा पो हुनु भएन त होइन। त्यो त इन्टरफेरेन्स I think काहीँ पनि हुँदैन, हुनु पनि हुँदैन। तर एज अ टिम मैले यो मान्छे जोसँग मैले काम गरिसकेको छु र मेबी डिरेक्टर जो पनि अर्को जो फिल्म बनाइराख्नु भएको छ उहाँलाई चिन्नु हुँदैन भने मैले रेकमेन्ड गर्नु त किन नराम्रो त हुँदैन नि त्यसरी रेकमेन्डेसनहरू
जस्तो क्यारेक्टर फिक्स भइसकेको छैन भनेदेखि चाहिँ you can always
ए मलाई याद आयो,
yeah
suggest.
याद आयो, याद आयो, याद आयो।
हजुर
तपाईँको एउटा क्यारेक्टरको लागि चाहिँ मलाई सन्चोकजीले एकचोटि मेन्सन गर्नुभएको थियो।
होला होला, उहाँले चाहिँ गर्नुहुन्छ, मेरो मिजी हो, उहाँले चाहिँ गर्नुहुन्छ, उहाँले त हो
हो, ए हो, कसम ल मलाई याद आयो अहिले चाहिँ।
अनि किन लिनु भएन?
उहाँले
किन लिनु भएन तपाईँले मलाई भन्नुहोस्, मलाई किन
हो भर्खर तपाईँले भन्नुभयो नि,
सिरियसली हो, एकचोटि डिस्कस भएको थियो जस्तो तपाईँ हुनुहुन्थेन होला है।
लिनु भएन
एउटा के क्यारेक्टरको लागि चाहिँ ल यसमा चाहिँ सजनजी
मसँग विश्वास भएको थिएन।
टेन्सनै भयो झन्
हुनसक्छ
अँ
अब त यार।
भनेर अहिले याद
भने के कमी देख्नुभयो दादा तपाईँले मलाई भन्नुहोस् त त्यति बेला कुन कुन रोल थियो यार? केही छ फेरि सुट गर्नु मिल्छ भने गरिदिउँ क्यारे?
होइन, सिरियसली हो, समथिङ एउटा के रोलमा चाहिँ
बाबाको एक्टिङ देखेरै उहाँले विश्वास गर्नु भएन क्या।
बाबा एक्टिङ गरेर त पुगिसक्यो हो।
अलिकति थोरै भएको भएर
स्टोरी त रिलिज भएको थिएन फेरि, त्यो हेरेर होइन भन्नु भने।
त्यो पनि होइन, मेरोमा हो किन अरे के मैले तिनवटा फिल्म खेलेको छु खबु सर, एक दर्जन पुग्नु बाँकी छ।
कुन पहिला कुन मेयर पनि रिलिज भएको छैन,
मेरो पनि के गर् खेलेर पनि तिनवटा फिल्मसम्म चाहिँ खेलिसकेको छु।
पनि रिलिज भएको छैन।
तर यो चाहिँ अहिले मेरो अलिकति देखाला, तर मलाई पनि साह्रै एउटा तीव्र इच्छा थियो फिल्म खेल्ने, तर ठिक छ। दादा तपाईँले लेख्नु पनि त्यस्तो मजा लाउने है, फिल्मै लेखिदिनु भयो है तपाईँले।
है
अँ भने यार म त लेख्नु सेक्नु लास्ट गाह्रो काम जस्तो लाग्छ क्या, अलिकति बसाउनु
बसेर अलि भने क्या अलिकति प्लिज यार, म त है फिल्मै लेखेको मान्छे पो हो।
हो। फिल्मै लेख्नु भनेको त धेरै गाह्रो
ए
राइटर हो नि,
काम, हामीलाई आधी घन्टाको स्ट्यान्डअप बिट लेख्नु कस्तो गाह्रो लाग्छ, फिल्म भनेको त अलमोस्ट 2 घन्टाको होइन। कति महिनामा लेख्नुभयो हजुरले?
महिना कति महिना,
के दिनमै लेखिदिनु भयो के हो?
12 वर्ष भयो होला हौ
धेरै वर्ष नि।
ए वर्ष लाग्यो
वर्ष लाग्यो नि
यो बसन्त लेखेको त अलि यो बसन्तले होइन फिल्म बनाउने सोचेको चाहिँ मेबी मैले त हामी भेट हुँदाखेरि चाहिँ भर्खर भर्खर सोचेको थिएँ फिल्म बनाउने कुरा बुझ्नुपर्छहरू गर्दाखेरि भनेको कोभिडतिर कहिले हो, कोभिडमा चाहिँ मैले यसलाई अब फिल्म बनाउँछु भनेर सोचिरहेको थिएँ कि, अनि त्यसलाई फिल्मको वेबाट लेखिरहेको थिएँ।
भेट भन्नाले कुन गीतको लागि? कन्सेप्ट चाहिँ हजुरको दिमागमा पहिल्यै थियो,
हो, अनि तर चाहिँ मैले यो यसको जो जति पनि प्लटहरू छ, जति पनि आइडियाहरू छ, डिटेलिङहरू छ अथवा सब स्टोरीहरू छ, त्यो चाहिँ मैले पहिल्यैबाट कलेक्सन गर्दै गर्दै आइरहेको थिएँ। जस ठ्याक्कै फिल्म अब फिल्म बनाउने भनेको चाहिँ 4 वर्ष चाहिँ मलाई ब्याक अफ the head त्यो स्टोरी अरू जे गरे पनि गलबन्दी, बोलामाया, कुरा बुझ्नुपर्छ, जति पनि यो बिचमा गीतहरू गरेँ, तर मेरो मेजर एउटा
ब्याक अफ the head चाहिँ त्यो स्टोरी चाहिँ
त्यो चाहिँ थियो मेरो यो फिल्म छ है भनेर चाहिँ थियो।
फाइनल ड्राफ्ट कहिले कम्प्लिट गर्नुभयो यो स्टोरी चाहिँ?
सेटमै गएर
र
सुटिङ जानुभन्दा अगाडि।
सुटिङ जानु अगाडि चाहिँ अलिकति जे होस् फाइनल ड्राफ्ट गऱ्यो।
सुन जानु अगाडि फाइनल ड्राफ्ट गर्नुभयो। यो कहीँबाट सजेसनहरू लिनुभयो कि? म तपाईँले त झन् स्क्रिप्ट डक्टर भनिनँ होइन, टर्म्सहरू आइरहेछ होइन, हजुरहरूले के गर्नुभयो कि होइन यो मेरो हान्दिउँ भन्ने टाइपको, किन सोधिरहनु पऱ्यो हान्दिउँ भन्ने टाइपको कि स्क्रिप्ट कसैलाई किन हेर्नु कि उहाँले हेर्नुभयो स्क्रिप्ट?
उहाँले होइन पछि गाली खाला फेरि।
हो तपाईँले स्क्रिप्ट डक्टरिङ गरिदिनु भएको?
होइन, अलिक बढी सिरियसली डिस्कसन होइन, डिस्कसन जस्तो हाम्रो टिम पछि, टिम पनि को हो र मेरो भाइ छ होइन, भाइहरू छ, सुनिल छ, यसको चिफ असिस्टेन्ट डिरेक्टर छ सुनिल।
होइन, त्यो कन्फिडेन्स चाहिन्छ नि त, because तपाईँले पढ्नु सुनिल
अनि सुनिल पछि चाहिँ अलि बढी स्क्रिप्टमा डिस्कस भएको भनेको चाहिँ मेबी स्वस्तिमाजीसँगै होला।
भाउजूसँग
अलि बढी ऊ भएको चाहिँ, अलि बढी डिस्कसन भएको चाहिँ
भाउजूसँग डराउनु पर्छ फेरि,
त्यस्तो के होइन, अनेस्टली भन्दाखेरि उहाँ खासै त्यति
म अरू कसैले
कन्फिडेन्स
रिसेप्टिभ हुनुहुन्न। उहाँ अलिकति मोर आफूले गर्न लागेको काममा चाहिँ मोर धेरै डिस्कसन भन्दा पनि आफूले जे भन्न खोज्नु भएको त्यसरी नै भन्नुहुन्छ, which is good in a way होइन। किनकि आफूलाई कहिलेकाहीँ धेरै मान्छेहरूसँग कन्सल्ट गरिराख्दाखेरि not necessarily but धेरै
भड्किन्छ पनि नि त होइन।
कन्फ्युजन पनि हुन्छ।
कन्फ्युजन धेरै नहोस् भन्ने हिसाबले पनि उहाँले त्यस्तो गर्नुहुन्छ।
हो हो,
नभए त्यस्तो डिस्कसनै भनेर मसँग पनि त्यस्तो डिस्कसन भएन सुरुमा।
के इनपुट त दिनुभयो होला तपाईँले स्क्रिप्टमा त?
अनि इनपुट भनेर त्यस्तो स्क्रिप्टमै इनपुट त्यस्तो त होइन, तर किन उहाँको लागि फर्स्ट सिनेमा थियो होइन। अब मैले फेरि obviously as a creator, as a director त उहाँ अब मैले त्यसरी दिने भन्ने ठाउँै हुँदैन।
डायलगहरू लामो थियो भन्न लाग्नुभयो क्या।
तर सुरुमा उहाँले स्क्रिप्ट सुनाउँदाखेरि चाहिँ यस्तो यस्तो हुन सक्ला कि भन्ने कुराहरू मात्रै, तर त्यस्तो मेरो खासै इनपुट छैन फिल्ममा।
के आफ्नो मात्रै क्यारेक्टर थपिदिनु भयो तपाईँले?
त्यस्तो त म कहिले पनि गर्दिनँ, त्यो त कहिले पनि गर्दिनँ म।
के न के त गर्नुभयो होला नि त स्क्रिप्टमा। उहाँले के योगदान गर्नुभयो स्क्रिप्टमा चाहिँ?
होइन, त्यही त उहाँले अलिकति सिनेमाको ल्याङ्ग्वेजबाट रिथिङ्क गर्नु न भनेर भन्नुभयो। र त्यो सिरियसली मैले भने नि, जस्तो म नर्मली अब मैले भन्न खोजेको हो यो, गर्न खोजेको यो हो, अब यसलाई प्राविधिक रूपमा मात्रै कसरी भन्ने भन्ने कुरा हो। सिर्जना भन्ने कुरा त जस्तो एउटा पर्सेप्सन त हो नि, एङ्गल त हो नि, तपाईँलाई एउटै कुरा फरक लाग्न सक्छ, उहाँलाई सोध्यो भने यसलाई यस्तो गरौँ भन्न सक्नुहुन्छ। त्यही भएर मलाई अलिकति दुईवटा कुरा छ कि एउटा चाहिँ अरूलाई देखाउन चाहिँ डर लाग्छ होइन, यसले कसरी लिइदेला, कसरी सोच्ला भन्ने। अर्को चाहिँ मैले जे सोचिरहेको छु त्यो उसले अर्कै बुझ्देला। अनि म फेरि अलिकति कस्तो भने अब सर्जक भएको हिसाबले पनि होला, कहिलेकाहीँ चाहिँ अरूको कुराहरूमा अलि ऊ भइन्छ कि, जस्तो इन्फ्लुएन्स भइन्छ अथवा हो कि जस्तो अलि बढी छिटो कन्भिन्सिङ।
इन्फ्लुएन्स हुनुहुन्छ।
मेरो एउटा क्षमता भनेको म कन्भिन्स पनि गर्ने, उहाँले भने जस्तै कन्भिन्स पनि गर्न सक्छु र एट the same time म कन्भिन्स हुन्छु पनि के, म त्यस्तो खालको नेचरको मान्छे छु।
हुन्छु तर अरू कुरा
सो मलाई अरूले भनेको कुरा चाहिँ छिट्टो नै ओ ओ हो क्या यार भन्ने लाग्छ कि, त्यो भएर
त्यो सुन्नै हुँदैन क्या सुरुमा,
बहकिहाल्ने तपाईँ चाहिँ।
म सुन्दिनँ कि। त्यही भएर सिरियसली भने टु बी अनेस्ट म धेरै जान्ने भएर ऊ भएर भन्दा पनि मलाई अरूले भनेको कुरा चाहिँ कन्फ्युजन हुन्छ नि।
कन्फ्युजन हुन्छ भनेर।
सर्जकहरू त्यस्तो पनि हुन्छ कि जस्तो हामीले सबै कथाहरू हाम्रो त हुँदैन नि त, हामी त अरूको कुराहरू टिप्ने हो, अरूको लाइफ अब्जर्भ गर्ने हो, अरूको भोगाइहरूलाई पनि लिने हो, अनि उसको एङ्गलबाट सोच्न थालिन्छ नि त, यसले यस्तो सोचिरह होला, यस्तो भनिरह होला भनेपछि अरू कसैलाई सुनायो देखायो भने चाहिँ उसले आफ्नो कुराहरू राख्ला, अनि म आफै कन्फ्युजनमा हुन्छु अथवा म कन्भिन्स हुन्छु र मैले जे देखाउन खोजेको हो त्यो कुरामा म अलि इमान्दार नहुन सक्छु भन्ने हिसाबले पनि मैले नर्मल्ली अहिलेसम्म टेक्निकल रूपमा टिमलाई सुनाउने बाहेक मैले कसैलाई पनि तपाईँले भने जस्तो डक्टरलाई सुनाउने अथवा अरूलाई उ गर्ने त्यो एउटा प्रोसेसलाई म चाहिँ रेस्पेक्ट गर्छु होइन। तर टु बी अनेस्ट स्वस्तिमाजी, उहाँसँग पहिलोचोटि स्क्रिप्टमा डिस्कस भइसकेपछि चाहिँ मलाई अलिकति सिनेमाको ल्याङ्ग्वेजबाट अथवा सिनेमाको फर्मेटबाट चाहिँ रिथिङ्क चाहिँ गरेको थिएँ र मैले साँच्चीकै कसैको कुरा सुनेर अलिकति छाटकाट गरेको भनेको चाहिँ स्वस्तिमाजीको कुरा सुनेपछि नै हो।
वाह वाह वाह,
ताली
होइन, त्यस्तो भन्दा पनि यस्तो भोलि यार फिल्म राम्रो नराम्रो
के डक्टर, स्क्रिप्ट डक्टरको तपाईँको ढोका खोलियो है।
होइन, त्यस्तो केही पनि होइन। उहाँ त्यो अघि भने जस्तो एकदम बेसिक कुराहरू मात्रै हो। उहाँले एकदमै हाम्रो एक लेभलको झगडै परेको थियो सुरुमा। झगडा भनिराख्दा झगडै पनि होइन, डिस्कसन
अलि डिप कन्भर्सेसन भनौँ न, अलिक गम्भीर रूपमा छलफल भएको भनौँ
यो किन भयो भन्ने टाइप्सको।
होइन।
न।
उहाँलाई अलिकति ठिक लागेन मैले,
चर्केर बोल्नु होला तपाईँ अनि होइन?
होइन हो त
चर्किनु पर्छ,
चर्केर चर्केर हेर्नु,
हो चर्केर बोलेको थिएँ म,
चर्किनु पर्छ र
उडाएर चाहिँ भन्नुभयो होला।
होइन, अल्सो फेयर इनफ, because उहाँलाई अब मोर एक्सपिरियन्स पनि छ नि त तपाईँलाई मुभीको, सो त्यो हिसाबमा पनि।
होइन उडाएर पनि होइन। होइन यस्तो हो, मैले चाहिँ यस्तो हुन्छ, मैले बुझेको मात्रै कुरामा चाहिँ कस्तो भने एउटा सिनेमाको तपाईँले हुन त एउटा फर्मेटै भन्ने त हुँदैन सिनेमाको होइन। आफूलाई एज अ स्टोरी टेलर जसरी तपाईँलाई स्टोरी टेल गर्न मन लाग्छ त्यसरी नै गर्ने हो। त्यसको कुनै पनि त्यही फर्मेटमै बसेर त्यही फर्मुलामै बसेर सिनेमा बनाउनु पर्छ भन्ने छैन। तर तपाईँले को अडियन्समा पुर्याउन खोज्नु भएको त्यो हिसाबले त त्यो एउटा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने कुरा मात्रै हो।
हो,
अनि त्यही कुरामा डिस्कसन भएको, तपाईँले कति अडियन्समा पुर्याउन खोज्नु भएको, यदि मास अडियन्समा एकदम मेजोरिटी अडियन्समा तपाईँले पुर्याउन खोज्नु भएको भने सर्टन यो फर्मेटमा बसेर सिनेमा बनाउँदाखेरि चाहिँ धेरैभन्दा धेरै अडियन्समा पुग्न सक्छ होला भन्ने कुरा मात्रै हो त्यस्तो। अनि त्यसपछि नै हो अलिक
कतिको फाइदाजनक भयो त त्यो कुरा पछि सेटमा जाँदाखेरि चाहिँ?
सेटमा भन्दा पनि पछि चाहिँ अब जस पहिलो कुरा चाहिँ त्यो सिनेमा बन्ने प्रोसेस भनौँ न, अलिकति स्क्रिप्टमा छाटकाट भइसकेपछि एउटा टाइमिङको हिसाबले अब चाहिँ मैले त धेरै लेख्या हुनसक्छु अथवा उ गरे हुनसक्छु, मैले भनिहालेँ नि। अब त्यो इनपुट के आयो कति के भयो भन्ने कुरा चाहिँ अब त्यो अलिक डिटेलिङ कुरा हो होइन, कहाँ कहाँ चेन्ज गरियो कसरी भयो भन्दैमा मैले चाहिँ रिथिङ्क गरेको चाहिँ टु बी अनेस्ट म पछि चाहिँ अर्को मान्छे भनेको स्वस्तिमाजीसँग भेटेपछि अनि त्यो स्क्रिप्टको कुरा भयो नि त, अरूको कति सल्लाह लिनुभयो भन्ने कुरामा चाहिँ ए अँ यो एङ्गलबाट भनेर चाहिँ त्यो पुरै आइडिया नै चेन्ज गरेको अथवा स्क्रिप्टै चेन्ज गरेको भन्ने होइन कि प्राविधिक रूपमा चाहिँ भने न सिनेमा नर्मली यो अभ्यासमा गरिन्छ, तपाईँ सोच्नु न भनेर भनिसकेपछि चाहिँ ए हो है भनेर मैले सोचेको थिएँ र अभियसली रिथिङ्क गरिसकेपछि त केही कुराहरू चेन्ज भइहाल्छ।
तपाईँको फर्स्ट चोइस भाउजू नै हो as a heroine, as a lead? यो त नौलो प्रश्न लागि कि पहिले अरू नै सोचेको यो के हो? अरूले सोचेको प्रश्न ए आइसकेको छ।
यो पनि आइसकेको छ।
ओहो, केही सोध्नु नहुने भयो यार मैले त। के हो त हजुरको फर्स्ट
तर सुरु फर्स्टै होला, फर्स्ट भन्नु है, फर्स्ट भन्नु है,
दबाब दिए जस्तो भयो क्या मैले यार। तर तपाईँको के थियो फर्स्ट एज अ स्क्रिप्ट हो नि त? अब स्क्रिप्ट तपाईँले 4 वर्ष अगाडि अन्त 4 वर्ष अगाडि तपाईँ पनि हुनुहुन्थ्यो, हुनुहुन्छ होइन भने मतलब यसरी लेख्दाखेरि आउँछ नि एउटा त इमेजिनेसनमा यो चाहिँ यो क्यारेक्टर चाहिँ उहाँ
होइन, लेखिरहँदाखेरिको इमेजिनेसन चाहिँ त्यो एउटा कुनै पर्टिकुलर अनुहार थिएन कि जीवित अनुहार थिएन भनौँ, अब यो कसरी बुझाउने त्यसलाई चाहिँ
इमेजिनेसन जस्तो मात्रै।
होइन, मैले इमेजिनेसन एउटा XYZ character
इमेजिनेसन थियो, यस्तो खालको हुन्छ, टिका लाउँछ, यस्तो खालको, यसरी बोल्छ, अलिकति छुच्ची चञ्चली यस्तो खालको छ भन्ने खालको त्यो एउटा स्पष्ट अनुहारै चलिरहेको। अहिले अब हामीले त देख्यो भने पो होइन यस्तो अनुहार भन्ने थाहा हुन्छ होइन, त्यसरी नै हुँदैन नि त त्यसरी
सबै फिल्ममा लेख्दाखेरि पहिल्यै एक्ट्रेसहरू त्यसरी फिक्स भएर लेख्दैन नि धेरै जस्तो।
लेख्दैन है, तर एउटा भाइब्स त आउँछ होला यो चाहिँ उसले खेल्यो भने चाहिँ क्यारेक्टर भन्ने टाइपको।
चाहिँ। अनि त्यसपछि मैले भनेँ नि, जस्तो 4 इयर्स अगाडि चाहिँ हामीले एउटा म्युजिक भिडियोमा काम गरिसकेपछि जब उहाँसँग भेट भयो त्यसपछि चाहिँ अब उहाँ नै हो होइन, अब सिनेमा मैले सिनेमा बनाएँ भने चाहिँ त्यतिखेर बनाउने भन्ने मेन्टल प्रिपेयर भइरहेको थियो र त्यतिखेर अब मैले सिनेमामा बनाउने भयो भने चाहिँ अब उहाँ चाहिँ स्वस्तिमाजी शान्ति क्यारेक्टर छ त्यसमा, शान्ति शर्मा, यो चाहिँ स्वस्तिमा नै हो भनेर चाहिँ कन्फर्म
है
तर मलाई त्यति बेला भन्नुभएको थिएन।
भएको थियो।
भनेको थिएन।
मैले भनेको थिएँ
तर अहिले सोच्न भाउजूको अनुहार चाहिँ जुन क्यारेक्टर पनि फिट हुने यार, कसम भनेको, कसम कसम त्यो चाहिँ मैले because तपाईँलाई लाइक टाउन गर्ल बनायो भने मिल्ने हुन्छ नि,
Thank you.
भिलेज गर्ल बनाएन।
भिलेज गर्ल बनायो भने मिल्ने, त्यो एउटा गाह्रै छ क्या यो चाहिँ अनेस्टली भनेको। Because कुनै कुनै क्यारेक्टर हुन्छ नि जस्तो कि म नाम लिन्छु पछि बिप गरिदिनु होला होइन।
मै हेर्नु न, मै हाम्रै गीतमा हाम्रै फिल्ममा अब त्यो गाउँमा झ्याउरे नाचेकोमा ओहो दुईजनाको कस्तो राम्रो केमिस्ट्री, कस्तो राम्रो गीत भनेर साँझ पऱ्यो झमक्क भन्ने गीतमा यत्रो प्रशंसा आयो दुइटैको होइन।
अँ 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 अँ
पछिल्लो एउटा गीत हेर्दै आँखामा भन्ने रिलिज भयो, कस्तो राम्रो भनेर उसलाई आयो, सबैले हिरो भएन भनेर पुरा हिमालमा गएर हात सात हल्लाएर है पुरा हल्का दिएको एसआरके टाइपको
केही भनेको छैन, केही भनेको छैन,
तपाईँलाई कहिले कहिले त्यो इन्फेरियर कम्प्लेक्स हुँदै हुँदैन?
केटा भएन भनेर कस्तो।
त्यस्तो भनेको छैन,
कहिले काहीँ हुन्छ दाइ तपाईँलाई कहिले काहीँ
त्यस्तो भनेको छैन। आवाज
त्यस्तो अडफिल जस्तो चाहिँ देखिने रहेछ।
इन्फेरियर कम्प्लेक्स हुन्छ दाइ?
आमा
होइन, उहाँलाई त उहाँ खेल्नु पाएन भने दुःख छ नि त अर्को दिनमा एज अ।
हो, त्यो जेलस
अनि तपाईँलाई पनि कुनै फिल्म आउला एज अ लिड, तपाईँले पनि त्यो डाँडा काँडामा हिरोइनसँग अँगालो बेरेर
त्यो अस्ति भन्दै थियो हामी लाङटाङ जाँदाखेरि लाङटाङ जान पाएन भने त्यही जेलेसीमा भन्यो
ए म्युजिक भिडियो सुटको लागि
होइन। हाम्रो त्यो गीत फिल्मको सङ हेरेछ कि छैन? हेरे ए हेर्दैन, के गीत ल भन त, कुन
हेरेको छ किन नहेर्नु? हेरे त्यही उहाँले भन्नुभयो गीत, त्यही के शब्द बोल्नु थाहा भएन तर उहाँ भिडियो त्यही लाङदामा खिचेछ।
ल भन त के छ त्यसमा, अघि भिडियो भन त कस्तो छ? हेरेकै छैन, हेरेकै छैन, छैन
ल
ठिकै छ।
रिसर्च छैन, गेस्टलाई बोलाएछ,
के आइरहेछ
हामी त परिवार हो नि, त्यसरी त होइन।
हामीले फोन चलाउँदाखेरि कराएको छ, हामीलाई हेपेछ,
तपाईँहरूलाई त म कहिले पनि हेर्न सक्दिनँ, तपाईँहरू भनेको मभन्दा धेरै।
हाम्रो कामहरू पहिला हेर्नुहोस् अनि बल्ल
रिसर्च छैन,
हजुर हजुर,
बोलाउनुहोस्।
होइन होइन, हिजो मात्रै रिलिज भएको भएर
तपाईँको काम त हेरिसकेँ त म सिजन 1मै,
हजुर, मलाई आउट बनाइसक्नु भयो त भने
त्यही भएर आश्चर्यचकित छु त म।
यति धेरै फिल्म पाएर।
टप 5मा पुगेकोलाई 7मा लगेर फालिदिएको हो नि त मैले।
अँ भने है, राजनीति त त्यहाँबाटै खेल्नुभयो नि तपाईँले। उहाँ टप 25बाट आउट भएर लास्टमा के अरे के भन्छ अरे वाइल्ड कार्डमा आएर म मरि मरि 5मा पुगेको मान्छेलाई आउट गरिदिएको क्या उहाँले।
वाइल्ड कार्डमा छिरेर 7मा पुगेर फेरि दुईजना छिरेर उहाँ फेरि 7।
ए हो,
गाह्रो छ है। कमेडी किन छोड्नुभयो त त्यसपछि?
हजुर,
सेकेन्ड भइसक्यो मान्छेले कमेडी किन छोड्नुभयो?
गर्ने मन लागेन, खै के भयो के भयो, त्यो माहौलै त्यस्तै भइदियो।
किन र
तपाईँहरूको जस्तो ठुलो मुटु छैन कि मेरो।
त साँच्चीको सोचेको तपाईँले चाहिँ फिल्मतिर रमाइलो लाग्छ अहिले?
आफूलाई जता काम गरेँ त्यतै रमाइलो लाग्दो रहेछ। तर अरू अरू काम अब नितान्त कमेडी पुरै छोडेको भन्नु चाहिँ मिल्दैन। स्टेज प्रोग्रामहरू गरिरहेको छु, सिर्फ त्यति हो। तपाईँहरू लगानी गरेर कमेडी नाइट कमेडी क्लबहरू चलाउनु भएको छ, मलाई लगानी गर्ने पैसा छैन, त्यही भएर विशाल दाइले बोलाउनुहुन्न।
होइन, त्यसमा त हामीले पनि लगानी त खासै गरे होइन।
ए उधारो त खेल्नु भएको छ।
अहिले पनि छ, अहिले पनि छ होइन?
म सोच्छु
बाबावाला राम्रो छ तपाईँको।
ल कति खुसी भएको त।
तर होइन, तपाईँ फर्किनुहोस् भन्न चाहन्छु एज अ कमेडियन।
होइन गर्छु मैले, त्यतिकै छोडेको थिएँ।
होइन, उहाँले स्टेजहरू गरिरहनु भएको छ, स्टेज प्रोग्रामहरूमा चाहिँ कमेडी गरिरहनु,
स्टेज प्रोग्रामहरू म गइरहेको छु अरू अरू ठाउँमा। स्टेज प्रोग्राममा त मलाई कहाँ अरू भनेर बोलाउँछन् त नि, उही हाँस्य कलाकार भनेर बोलाउँछन्, तर म पो आफूलाई विश्वास लाग्दैन म हाँस्य कलाकार हो कि होइन भनेर।
किन
अब खै हँसाउनु सक्छु कि सक्दैन भनेर त्यो आफूले।
तर हँसाउन नसके यो फिल्ममा रुवाउँछु भएको जस्तो लाग्छ है मलाई। उहाँको ट्रेलरमा पनि राम्रै सिन छ होइन। जस कतिको गाह्रो हुँदो रहेछ कमेडी गर्नु र एक्टिङ गर्नुमा चाहिँ
अलिकति फरकै हो यो पाटोहरू।
हो?
अब कमेडी गर्दाखेरि अब हामीले डायलगले, पन्चले, जोकले हँसाउने र अरू मान्छेले आकर्षित गराउने हो। यता चाहिँ अब टेक्निकलदेखि लिएर हरेक कुरादेखि लिएर सिचुएसनदेखि लिएर सबै कुरा मिलाउनु पर्ने भावनाले अब कहिलेकाहीँ उता बिर्सिएन भने, कमेडी बिर्सिएन भने चाहिँ यता भट्किने रहेछ क्या।
सिचुएसन
कहिलेकाहीँ उस्तै उस्तै खालको आउने, अब सिरियस हुने ठाउँमा पनि जिस्किन मन लाग्ने। अब कहिलेकाहीँ त्यहाँ त सुटमा त दिनभरि रुने रोएर बस्ने सिरियस छ भने त बिहानदेखि त्यही सिचुएसनमा बस्नुपर्छ नि त। तर आफूलाई जिस्किन मन लाग्ने यताउता हुने त्यस्तो खालको पनि हुन्छ हुने रहेछ कुनै कुनै ठाउँमा।
तर राम्रो गर्नुभएको छ बसन्तमा चाहिँ।
त्यही भएर उहाँ
उहाँको
तपाईँहरूको मेजर सिन
नमा चाहिँ चाहिँ भने कस्तो
होइन, मैले सिरियसली
अगाडिको फिल्महरूमा मलाई सेटमा जान दिएको छैन नि।
होइन, मैले उहाँको म चाहिँ होइन, म उहाँलाई पर्सनल्ली चिन्थेँ। अब यो ऊबाट अलिअलि उहाँलाई अलिक बढी हेरेको भनेको चाहिँ के अरे कमेडी च्याम्पियनमा हो।
कमेडी च्याम्पियन
अनि उहाँ गीत पनि गाउने, स्टेजहरू पनि गर्ने भएको हुनाले पर्सनल्ली चाहिँ मैले उहाँलाई चिन्थेँ कि। अनि मैले टु बी अनेस्ट मैले उहाँको यहाँभन्दा अगाडिको कुनै पनि फिल्म हेरेको छैन स्क्रिनमा चाहिँ।
कसैले पनि छैन जस्तो लाग्छ मलाई, तर एनिवे
सानो सानो गीत मात्रै हेर्नुभयो।
I love you.
Thank you.
होइन, मैले हेरेको छैन।
यतिको त भन्नु पऱ्यो,
परिहाल्यो तपाईँले मलाई के के भन्नु भयो अघि?
तर अब जस्तो उहाँको
नत्र गाली खाइहाल्नुहुन्छ क्या यार।
कन्फिडेन्स जो जस्तो यो बसन्तलाई लिएर चाहिँ अघि अब त्यो क्वेसनै स्किप भएको त कसरी उ गर्नुभयो भन्ने थियो नि त फर्स्टमा।
होइन होइन भन्नु न।
अनि जस्तो उहाँ रुकुममा होइन जन्मिनु भएको, अनि हाम्रो पृष्ठभूमि पनि त्यतै पश्चिम रुकुम बागलुङ भएको भएर चाहिँ मलाई त्यहाँको म्युजिकसँग, त्यहाँको लाइफ स्टाइलसँग, उहाँको जुन पृष्ठभूमि छ त्योसँग अझै मोर कनेक्टेड हुनुहुन्छ जस्तो लाग्छ।
मलाई भन्नुभयो त्यसो रोल्पा रोल्पा।
मेरो पात्रहरू छनौट गर्ने मेजर तरिका चाहिँ त्यो पर्सनल लाइफमा चाहिँ त्यो पात्र को लाइफ स्टाइल अथवा उसको बुझाइ र मैले सोचेको अथवा हाम्रो कथाको पात्रहरूमा कतिको सिमिल्यारिटी छ भन्ने कुरा चाहिँ अलिक बढी खोज्छु कि म चाहिँ।
सिमिल्यारिटिजहरू।
जस्तो शान्तिकै कुरामा चाहिँ सम्भवतः स्वस्तिमाजीसँग एक दुईचोटि भेट नभएको भए चाहिँ मैले अरू अर्कै तरिकाबाट अर्कै प्रोसेसबाट खोज्थेँ होला, अथवा अनुहार मात्रै मिल्ने टाइपको खोज्थेँ होला, अथवा पपुलारिटी मात्रै हेरेर त्यसरी छनौट गर्थेँ होला। जस्तो हामी ठ्याक्कै भेट भएपछि चाहिँ अब शान्ति चाहिँ उनै हो, त्यो उसले सोच्ने तरिका, उसको प्रोग्रेसिभ विचारहरू, उसको पर्सनल बिहेभियरहरू चाहिँ ठ्याक्क शान्तिसँग मिल्दोजुल्दो थियो क्या। अनि खबौको पनि जस्तो उहाँ रमाइलो पनि गर्ने, अलिकति सिरियस पनि, अनि फेरि त्यो पृष्ठभूमिबाट आउनुभएको अब इनोसेन्ट पनि, अनि त्यो हिसाबले चाहिँ र बसन्तमा अब यो अब 2 दिन अगाडि यो कुरा भन्न मिल्ने हो कि नमिल्ने हो, सबभन्दा म मेरो सबभन्दा नजिकको मान्छेहरू नै उहाँहरू दुईजना हो कि फेरि
इनोसेन्ट पनि
वाउ।
बसन्तमा चाहिँ। सो एउटा राम्रो प्रेमिका र एउटा राम्रो साथीको रूपमा चाहिँ यदि बसन्त राम्रो भयो भने, मान्छेहरूले हेरिदिनु भयो, त्यो स्टोरीसँग कनेक्ट हुनुभयो भने चाहिँ यत्तिको माया गर्ने केटी चाहिँ चाहिन्छ भन्ने हुन्छ, यत्तिको माया गर्ने साथी चाहिँ चाहिन्छ भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, यदि बसन्त हेर्नुभयो भने।
यदिको कुरै भएन, डेफिनेटली हेरिहाल्नुहुन्छ होइन, त्यसमा के डाउट छ र हजुरहरूलाई?
डोरी
सो दुईजना एकदमै
अहिले तपाईँहरूको फिल्मको कुरा भइरहेछ, तपाईँहरूको फिल्मको कुरा गरौँ होइन, बसन्तको मात्र कुरा गरौँ।
यता बसन्तको मात्र कुरा गरौँ फेरि।
मैले भने जस्तो कास्टिङ पनि तपाईँ सबै आफै गर्नुभयो है, सबै
धेरै जस्तो चाहिँ
एडिटिङ पनि आफै थियो कि के?
अब उहाँ नबसी त भएन, तर
अलिकति उहाँ त बस्नु भयो होइन, आफूले टाकटक थिच्नुभयो कि भन्ने टाइपको कुरा गरेको मैले चाहिँ होइन।
हो
शुक्रबार रिलिज हुँदैछ यो फिल्म, भोलि।
कामप्रति
यो कहिले रिलिज हुन्छ हाम्रो?
यो बिहिबारै गर्नु पऱ्यो नि, अब प्रेसर भयो मलाई।
तिमीलाई सोध्न मन लाग्यो एउटा मलाई, अब फिल्मकै कुरा भइरहेछ नि त होइन, जस्तो अब तिमीले प्रिभियस मुभिजहरू गर्दाखेरि चाहिँ मतलब फिल्म गर्न मन छ मलाई, त्यही भएर लाइक ऱ्यान्डमली गर्नु अफर आउनु बित्तिकै गर्छौ कि होइन के भन्छ मलाई यो स्क्रिप्ट चाहिँ मन पऱ्यो साँच्ची कि यसले चाहिँ केही इम्प्याक्ट दिन्छ भनेर गर्छ, के हो प्रोसेस भन त।
भन न। बेगर्स can be choosers क्या हो। सिरियस कुरा त्यो तपाईँहरूकोमा हो क्या, तपाईँहरूको हकमा चाहिँ भएन स्क्रिप्ट के हो भएको फिल्म खेल्यो कता आउने दाजु भनेर टाइपको होइन।
करियरको कुरा छ भन्ने अब
मलाई चाहिँ त्यो अब
तर होइन जस्तै तिमीले अब मेयर गरेछ, मेयर पनि वान अफ the best मेकर्सहरूकै film हो होइन, के घर के डेरा गरेछ, के घर के डेराको मलाई एक लेभलको स्टोरी पनि थाहा छ होइन, त्यो पनि राम्रो छ। अब डोरीको पनि मलाई कमर्सियली होइन, कमर्सियली राम्रो गर्यो होइन, थाहा छ मलाई, मैले ट्रेलर हेरेको छु त्यसको, तर कस्तो भन्दाखेरि कमर्सियली राम्रो गरेन भन्ने बित्तिकै सिनेमै नराम्रो हुन्छ, त्यसको स्टोरी नराम्रो हुन्छ भन्ने त्यसरी त जज गर्न मिल्दैन नि त।
डोरी त अस्ति भर्खर थाहा भयो रिलिज भएको दिन। होइन होइन, त्यो चाहिँ होइन एक्ज्याक्टली।
अनि डोरी नै तिमीले गर्ने बेलामा या अरू अगाडिको सिनेमाहरू गर्ने बेलामा यो चाहिँ राम्रो हुन्छ होला भन्ने एउटा त्यो इमेजिनेसन पिक्चराइज त गरिन्छ नि, कि होइन यो राम्रो हुँदैन त्यो पनि गर्छु भनेर गरे हो त
त्यो मलाई जजमेन्ट नै गर्न सक्दिनँ म चाहिँ भने म त मेरो त त्यस्तो एक्सपिरियन्सै छैन। मलाई टु बी अनेस्ट मलाई मेरो मात्र पार्ट थाहा छ कि होल स्टोरी पनि थाहा छैन। सो अब बुझ्नु म कुन लेभलमा प्यासनेट छु फिल्म। अब बुझ्नु न तपाईँले, मैले मेरो स्टोरी केमा थाहा छ मलाई, त्योभन्दा अगाडि के हुन्छ पछाडि के हुन्छ केही थाहा छैन क्या मलाई। होइन त्यो एउटा यस्तो रहेछ क्या, मलाई चाहिँ पहिलादेखि हो क्या पर्फर्म एक्ज्याक्टली।
पर्फर्म गर्नु मन छ भन्ने जस्तो
मलाई फेरि यो कमेडी रोल चाहिँ गर्नु मन छैन क्या अब चाहिँ, because like to cliché नै भइसक्यो होइन, अलिकति रोना धोना टाइप्सको हुन्छ नि।
सब्सटेन्सियल के होइन,
मलाई चाहिँ साँच्ची रोना धोना गर्नु मन छ क्या मलाई साँच्ची भनेको त्यो अलिकति अरे म सक्दिनँ गर्न चाहिँ होइन, बट then
रोना धोना गर्नु मन छ,
होइन सक्नुहुन्छ। अस्ति रिसेन्टली त तपाईँ अब त्यो फिल्ममा
एकदम हो
त्यो क्यामेराले खिचेन नि त फेरि, त्यो क्यामेराले खिच्न पाएन नि त त्यो।
रोयो रोयो
रोयो भन्दा पनि रुन त रोएन, बट then रोए जस्तै भयो, आँसु मात्र
रोए जस्तो देखियो।
होइन
ननिक्ल्यो,
मन रोयो।
रुनै पर्दैन नि त्यो, म हामी एउटै ब्रदर।
मन रोयो डेफिनेटली, मन त रोयो, मन त तपाईँ पनि अहिले गाह्रो छ। हामी त भाटभटेनीमा सामान लुटेको मान्छे जस्तो छौँ कि होइन। हेर्नुभयो तपाईँले त्यो भिडियो, के बिजोग होला यो मेरो आमा
मलाई सबसे रमाइलो लागेको त हिजो त्यो जो जो चोर्न गएको थिएँ नि, मैले त्यो भिडियो चाहिँ हेरेको थिएँ नि हिजो मात्रै, त्यो गार्डहरूले बिचरा कस्तो माया लाग्यो, गार्डहरूले यस्तो धुलाई गराएर रहेछ नि त्यो मान्छेलाई भित्रपट्टि कस्तो मजा आयो क्या मलाई हेरेर,
के अँ एउटा दाइले है, अँ
सबैलाई हान्ने क्या, यस्तो मजाले हाने
कस्तो मजाले बिचरा कस्तो प्रोटेक्टिभ के, उनीहरूको त काम हो नि त त्यो होइन, उनीहरूलाई पनि बिचरा कति रिस्कमा त्यस्तो मान्छेहरूलाई जे पनि हुनसक्थ्यो नि त्यो होइन।
अँ अँ हो त हो त,
त्यो भित्र पसेर मैले त्यो सिसी टिभीको त्यो फुटेज हेरेको थिएँ कि मैले अगाडि चाहिँ देखाएको थिएन, हिजो मात्रै सिसी फुटेजमा चाहिँ त्यो गार्डहरूले यस्तो प्रोटेक्टिभ भएर त्यहाँ आएको भित्र आएको मान्छेहरूलाई हानेर यस्तोसँग हानेर पठाएको छ, कस्तो मलाई त्यो फिल भएको कि
सिसिटिभी फुटेज पनि छ है। सल्युट छ यार उहाँलाई, सल्युट छ। त्यो एउटा दाइले बाहिरबाट हानेको थियो नि यत्रो बाँसले कि केले हानेको के अरे के अरे
इन्टरभ्यू आइसक्यो उसको सेक्युरिटीको इन्टरभ्यू आइसक्यो क्या।
सिक्युरिटीको। ए त्यसो मैले हेरेको
अर्को दिन गएर
आउँछ आउँछ नेपालमा त आइहाल्छ नि होइन, नेपालमा त जो बाहिर त्यही हो। तर त्यो एउटा दाइले थियो नि बाहिर बसेर हाने कि केले हान्यो, उखुले हाने केले हान्यो त्यो।
हो, त्यो त बाहिरको भयो, भित्र 3-4 जना गार्डहरूले गर्नुभएको छ कि, कस्तो मलाई त मन परेको।
लट्ठी नै थियो।
सल्युट सल्युट। म त भाग्थेँ यार, आएको छु 15,000 हो, 15,000 दाइले कसले जान्छ र भाग भाग, यस्तो काम त अरू पाइहाल्छ नि। अन्त
हामी यहाँ बसिरहेछौँ, तपाईँको कार्यक्रमको फर्मेटै यस्तै टाइपको हो होइन। अब अनि यसरी नै बसेर मजाले कुरा गरिन्छ, अर्को ठाउँमा गएर अर्को तरिकाले कुरा गरिन्छ होइन।
एक्ज्याक्टली।
जस्तो त्यो कार्यक्रमको प्रकृति पनि एउटा अलिकति के भन्ने त्यसलाई अलिकति प्राज्ञिक टाइपको थियो, अलिकति साहित्यिक टाइपको थियो। एउटा पुस्तक विमोचन, पुस्तकमाथि चाहिँ त्यो चर्चा भइरहेको थियो कि, अनि मैले आफैले भन्दा पनि त्यो पुस्तकमा जे सन्दर्भ थियो होइन, त्यो विषयमा चाहिँ कुरा गरिएको थियो।
विमोचन
जस्तो लास्ट टाइम फेरि हामी चाहिँ सिंहदरबारमा के अरे होइन बालुवाटारमा एउटा क्रिकेट सम्बन्धी हाम्रो कार्यक्रम भएको थियो, त्यसमा चाहिँ फेरि हामी सबैजना मिलेर पारस खड्का, हामी लगायत 5-7 जना कलाकारहरू खेलाडीहरूको टिम मिलेर उहाँलाई सुझावहरू दिएका थियौँ, प्रश्नहरू गरेका थियौँ होइन। यो टियु के अरे हाम्रो टियुको मैदान बन्ने विषयमा उहाँहरूमा होइन, ती कुराहरू चाहिँ मलाई त्यस्तो गुनासो मैले अब गल्ती गरेँ सही गरेँ भन्दा पनि मलाई चाहिँ के हो भने चाहिँ अब अलिकति यो समय चाहिँ कसैलाई समर्थन विरोध प्रशंसा गर्ने भन्दा पनि जस प्रश्न गर्ने समय हो र जनताको आवाजलाई सम्बोधन चाहिँ गर्नुपर्छ भन्ने नै हो।
दुर्भाग्यवश त्यो क्यामेरामा कैद भएन फेरि।
अब त्यो कार्यक्रम पनि फेरि अब सर र तपाईँले सबै हेर्नुभयो भने चाहिँ फेरि एक खालको विचार चाहिँ त्यहाँ प्रष्ट भनिएको छ कि तपाईँहरूले यो अब योगदानै नगरेको भए, एउटा भूमिका नै नभएको भए उहाँ प्रधानमन्त्री किन हुनुहुन्छ त, उहाँलाई हामीले त्यो स्थान किन दिइरहेका छौँ त, उहाँ खत्तमै त्यस्तो हो भने चाहिँ त्यो सबै कुराहरू प्रोसेसको कुरा गरेर लास्टमा चाहिँ तपाईँहरूले ल ठिक छ तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, तर तपाईँहरूले अब गर्ने कार्यशैली राम्रो भएन भने चाहिँ तपाईँहरूको भूमिका चाहिँ अथवा तपाईँहरूको अहिलेसम्मको योगदानको चाहिँ मूल्याङ्कन हुँदैन है।
सही हो। मूल्य हुँदैन मूल्य।
तपाईँहरूले पहिलाको कुराहरू मैले यो गरेँ त्यो गरेँ, आन्दोलन गरेँ, मैले व्यवस्था परिवर्तन गरेँ, मैले युद्ध गरेँ भनेर अथवा चाहिँ मैले जेल नेल सहेँ भनेर तपाईँहरूले पहिलाको चाहिँ ब्याज खान नखोज्नुहोस्। तपाईँहरूले अबको नेपाललाई चाहिँ अब हाम्रो लाइफहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ त्यो कुराले म्याटर गर्छ है भनेर चाहिँ मैले त्यहाँ आफ्नो भनाइ, मैले राम्रो कुरा गरेको छु नि खासमा चाहिँ।
राम्रै कुरा भन्नुभएको रहेछ त नि। तेरिका बिना कारण प्रकाश दाइलाई
तर अब
पछाडिको क्लिप आएन नि त।
तनाव दिएन यार। खबु सर
हजुर,
तर स्पष्ट के हो भने मेरो आफ्नो खालको यो पोलिटिकल रूपमा आइडियोलोजी आफ्नो खालको छ होइन।
के छ तपाईँको धार? हजुर
अहिले जस्तो सबैजनाले नेगेटिभ नेगेटिभ मात्रै छ नि, त्यो चाहिँ छैन।
छैन।
मैले यो प्रोसेस देखेको भएर मलाई काङ्ग्रेसको आन्दोलन पनि मैले देखेको छु, माओवादीको युद्ध पनि देखेको छु, एमाले लगायत कम्युनिस्टहरूको आन्दोलन पनि देखेको छु र अहिलेको व्यवस्था त्यो प्रोसेसबाट आएको भन्ने कुरा मलाई मेरो ब्याकअप त हेड भइरहेको भएर मैले अहिलेको राजनीतिलाई विश्लेषण गर्ने, अहिलेका नेताहरूको भूमिकालाई विश्लेषण गर्ने अलिक फरक तरिका भएको भएर मान्छेहरूलाई, युवाहरूलाई विशेष गरेर जो सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ उहाँहरूको चित्त दुखेको हो होइन। तर मेरो त्यो बुझाइ अलिक फरक खालको छ, त्यही भएर मात्रै हो। नभए चाहिँ म पर्टिकुलरली तपाईँको सोबाट म स्पष्ट भन्न चाहन्छु, म कुनै पनि पार्टीको झोले चाहिँ होइन।
I think eventually तपाईँको कुरा मान्छेले बुझ्छ होला। इभेन्चुली मान्छेले बुझ्छ जस्तो लाग्छ यो कुरा। I think त्यो अहिले माहौल पनि तात तातो छ नि त होइन, सो त्यही भएर पनि होइन।
बुझ्छन्, बुझ्नेले बुझ्छन्, स्पष्ट छन्, स्पष्ट बुझ्छन्।
खबु सर के भन्न चाहनुहुन्छ? अहिले जे पनि भइरहेछ यहाँ, हजुर के छ धारणा?
मलाई चाहिँ के लाग्छ भने हामी सबै बहकिन्छौँ, हामी सबै अब कलाकारहरूले गल्ती नै बोल्दैनन् भन्ने पनि कहीँ लेखेको छैन।
अर्को भाटभटेनी कहाँ लुटिँदैछ भनेर? सरी सरी भन्नु होइन नि, डेफिनेटली होइन नि यार।
मान्छे भइसकेपछि एउटा न एउटा गल्ती हुन्छ, त्यसलाई हामीले एक्सक्युज गरिसकेपछि हो अलिकति यो माहौलमा यस्तो छैन भनिसकेपछि शुभचिन्तकहरूले बुझिदिनुपर्छ र क्षमा दिनुपर्छ भन्ने हो मेरो चाहिँ।
बुझिदिनुपर्छ।
अनि त्यो फेरि बुझिदिइराख्नु पनि भएको छ, क्षमा दिइराख्नु पनि भएको छ। भलै कुनै कुनै कुराहरूमा हामी कतिपय ठाउँमा हामीले एकदमै राम्रो काम गर्दै गर्दाखेरि पनि खोट खोजेरै बस्ने मान्छे पनि हुन्छ।
तपाईँलाई लभली लाग्दैन नेपालीहरू है?
हजुर
कस्तो लभली लाग्दैन इमोसनल्ली
हो
हामी त इमोसनली त अति नै
होइन? कस्तो सेन्टिमेन्ट छ
हो
धेरै इमोसनल हो नि हामी नेपालीहरू।
यो अहिलेको नेतृत्व ऊहरूले खेलेकै त्यही हाम्रो सेन्टिमेन्टमा थियो नि, उत्तेजित पनि भइहाल्ने, गएर ऊ
हो
हो, माया पनि गरिहाल्ने
पनि भइहाल्ने भन्ने थियो नि। यो संवेदनाहरूको सन्तुलन चाहिँ गर्न जरुरी छ सबैजनाले। म कहिले पनि जनतालाई ब्लेम गर्दिनँ होइन।
हो।
जनताले त त्यो देशको व्यवस्थाले, त्यो देशको शिक्षाले, त्यो देशको नेतृत्वकर्ताले उनीहरूलाई एउटा ट्र्याकमा लैजाँदै होइन, उनीहरूलाई शिक्षित गराउने, शान्त बनाउने होइन, स्थिर बनाउने त त्यहाँको व्यवस्थाले हो नि त होइन।
हो।
हामीलाई अराजक हुन छुट हुने, हामी कराउन मान्छे इन्सिक्योर फिल गर्यो भने त कराउने हो नि त, चिच्याउने हो नि त। हामी मान्छेहरू त्यहाँ किन गइरहेको छ भने उनीहरूलाई आफ्नो भविष्यप्रति चिन्ता छ, उनीहरूलाई आफ्नो छोरछोरीप्रति चिन्ता छ, शिक्षाप्रति चिन्ता छ, रोजगार छैन, यो छैन। अनि त्यो भएपछि त मान्छेहरूलाई इन्सिक्योर फिल हुन्छ। हामी जङ्गलमा शान्त तरिकाले हिँडिरहेको छौँ, कुनै बाघ साग यताउति नदेख्दासम्म त हामी शान्तै हुन्छौँ नि। जब असुरक्षित महसुस हुन्छ तब आवाज आउँछ कि, आवाज आउनुको एउटा प्रोसेस हुन्छ कि, जब हामीलाई असुरक्षित महसुस हुन्छ हामी बढी उत्तेजित हुन्छौँ होइन, चाहे जुनसुकै क्रियाकलापमा होस्,
जुनसुकै बेलामा
जुनसुकै क्रियाकलापमा बढी उत्तेजित हुँदा, डर लाग्दा आवाज आउने त हो नि।
उत्तेजित हुँदा हो हो।
सो सम्भवतः आवाज आउने कुरामा र अहिलेको यो आवाजहरू चाहिँ त्यही इन्सिक्युरिटी र त्यही उत्तेजनाको रिजल्ट हो।
ए आवाज आउने कुरामा चाहिँ हो त्यही इन्सेक्युरिटी।
यसलाई चाहिँ सन्तुलित गर्न जरुरी छ, चाहे त्यो फेसबुकमा होस्, चाहे त्यो सडकमा होस्, अब सोच्न जरुरी छ।
यो फिल्मले त ह्याम्पर गर्दैन
सिचुएसन अलिकति सिरियस
त्यो
होला नि अहिले जति पनि।
छ, म डर लागिरहेछ, के हुन्छ?
फेरि चाहिन्छ पनि, फेरि अब खबरदारी गर्नुपर्छ हामी।
म चाहिँ को के हो
तपाईँ अलिकति फिल्म पहिलेदेखि अनुभवी
होइन, मलाई के हुन्छ अरे, मलाई सिधै
जस्तो अहिले यो सिचुएसन तातो छ यति बेला रिलिज गरिहाल्नु
के सार्ने रिलिज भन्दैछ।
होइन, रिसार्नु भनेको नि, तर काहीँ न काहीँ इफेक्ट पर्छ जस्तो लाग्छ तपाईँलाई? मान्छेहरू आउँछ कि आउँदैन भन्ने टाइप्सको, किन अहिले अर्को वेब छ नि त।
होइन, डिरेक्टली अब अस्तिको जस्तै इभेन्ट्सहरू, अस्तिको जस्तै सिचुएसन भयो भने त अभियसली डिरेक्टली नै एफेक्ट गरिहाल्छ। त्यो भएन भने चाहिँ फेरि हामी चाँडो, नेपालीहरू एकदम चाँडो मुभ अन हुने त्यो हाम्रो बानी छ नि त होइन। जस्तै मेरो फर्स्ट सिनेमा वैशाख 28 गते रिलिज थियो कि, भूकम्प वैशाख 12 गते रिलिज भयो, वैशाख 28 गते हाम्रो सिनेमा रिलिज थियो।
भूकम्पपछि
अनि त्यति बेला त फेरि एकदमै त्यो भनौँ न हल अहिले पनि त्यही नै हो, सिनेमा हलहरू चाहिँ मलको माथि माथि एकदमै ठुल्ठुलो बिल्डिङहरूकै माथि माथि छ नि त प्रायः। अनि त्यति बेला त सार्यो, अनि भदौमा रिलिज गर्यो, भदौ समथिङ केमा रिलिज गर्यो, वैशाख जेठ असार साउन भदौ भनेको 3 महिना पछि रिलिज भयो। अनि तपाईँको 3 महिना पछि पनि आफ्टर सकहरू कति आइरहेको थियो, मान्छेहरू ठुल्ठुलो बिल्डिङमा जान डराउँथ्यो होइन।
जानै डर लागिरहेको थियो नि, हो नि।
तर त्यही पनि फिल्म मजाले चल्यो क्या, सुपर हिटै भयो। भनेपछि हामी त्यति चाँडो मुभ अन, त्यति बेला त अब हामी ठुलो बिल्डिङमा जाँदै जाँदैन होला जस्तो लाग्थ्यो नि, त्यत्रो आफ्टर सकहरू आइराख्दाखेरि पनि भन्ने हुन्थ्यो।
आफ्नै कोठामा सुत्न पाउँछु पाउँदैन भन्नुभएको थियो यार त्यति बेला। हो।
कोरोना पछाडि त्यस्तै भयो।
भनेको एकदम चाँडो मुभ अन हुन्छ। अब त्यही कुराले गर्दा मान्छेहरू त्यस्तै त्यही मेन्टली ल अब हामी यही कुरामा इन्डल्ज भइरहेको छौँ भनेर त हुँदैन होला, तर त्यस्तो इभेन्ट्सहरू भयो भने त अनफर्चुनेटली अब एफेक्ट गर्ला।
है के कसो खबुजी, तपाईँलाई त्यस्तै लाग्छ?
हो,
बोल्नु न।
रियाक्सन दिइरहेको छु। रियाक्सन दिएँ
अब त्यस्तो नहोला। अब हाम्रो के भन्छ मेन अस्ति जसले आन्दोलन गर्नुभएको उहाँ अहिले गायब हुनुहुन्छ, त्यही भएर अलिक टाइम
उहाँ चाहिँ है मान्छेहरू ठिकै छ। अब पोलिटिक्स भयो भने टाढा जाउँ अलिकति होइन।
प्लिज
अरू कसरी बितिरहेको छ त हजुरहरूको दिनहरू भन्नुहोस् न?
Such an innovative question.
अरू कसरी बितिरहेको छ तपाईँहरूको दिन? के गर्नुहुन्छ प्रकाश दाइ तपाईँ खाली टाइममा? नर्मली गीत बनाइरहने लेखिरहने त होइन होला, नर्मली पनि केही न केही त गर्नुहुन्छ होला। क्याजुअल डेजहरूमा के गर्नुहुन्छ मोस्टली आफूलाई इन्टरटेन गर्नलाई? केही सोखहरू छैन तपाईँको?
म के गर्नु,
केही सोखहरू?
त्यस्तो सोख नै केही छैन हो, केही छैन,
पैसा भएपछि त सोखहरू आउँछ नि त है। पैसा लरप्स कमाइसक्नु भएको छ, के लरप्स पैसा कमाइसक्नु भएको छ, के न के त होला नि त तपाईँ।
छैन नि। पैसा कमाएको थिएँ, अब अहिले सबै यता लगाइयो फिल्ममा,
यस्तो हुन्छ नि त हो, सब एक्लै प्रड्युसर हो तपाईँ?
अलिअलि पैसा अरू नै हुनुहुन्छ तर अब
सबै भनेर सबै पैसा लगायो भने यत्तिकै हेर्नु त ल, 10 करोडकै फिल्म बनाएको जस्तो गर्नुभयो
चका भान्दिनँ क्या अब यत्तिकै। तर होइन मैले क्याजुअल सोधेको, म त
10 करोड कसले कमायो? वाह।
यो तपाईँहरू कुरा घरमा गर्नु न, यो घरमा गर्ने कुरा हो।
अफिसमा भन्नु न,
अफिसमा गर्नु, ए सरी अफिसमा गर्नु भन्ने खोजेको मैले। अफिसमा त घरै त होला नि त नि, भनेको त घरमै त हुन्छ नि त। तर नर्मली प्रकाश दाइ भनौँ न के हो तपाईँको नर्मल रुटिनहरू के हो खासमा?
घरमै हो
How do you like spend your days?
होइन, अब पछिल्लो मलाई अब कृपाले होइन, जे होस् अब त्यस्तो एकदमै अब फुर्सद भयो अथवा ऊ भयो अब के गर्ने होला भन्ने टाइपको चाहिँ त्यस्तो बिजी भएर फ्री भएर बसेको अनुभव चाहिँ छैन।
भगवान्को कृपाले।
अनि म केही न केही फेरि गर्नै पर्ने, जस्तो बिहान आज केही भएन भने चाहिँ ओहो यार केही भएन यार आजको दिन त यसै भयो यार, त्यो खेरै गयो भने जस्तो त्यस्तो फिल हुने क्या।
त घरमा बस्नु अल्छी लाग्छ तपाईँलाई?
अल्छी लाग्ने भन्दा पनि त्यो मेन्टली केही न केही गर्नुपर्ने, वर्थ it भन्छ होइन त्यसलाई, के भन्छ अरे, वर्थ it भएन हुनु पऱ्यो केही न केही चाहिँ।
प्रोडक्टिभ डे चाहिँ हुनु पऱ्यो तपाईँलाई।
ल आज साँझ भएन, ए त्यो मिटिङ गरेँ नि त मैले, त्यो एउटा मान्छेलाई भेटेँ नि त, अथवा यो सोचेँ नि त मैले, अथवा स्टुडियो गएर त्यो गरेँ नि त भन्ने केही न केही चाहिँ मेरो भइ नै हुनुपर्ने क्या, बुझ्नुभयो नि।
भइरहनु पऱ्यो जिन्दगी। यत्तिकै डल घरमा बसेर टिभी हेर्न चाहिँ मलाई त तपाईँलाई
त्यस्तो चाहिँ म त्यो हुन्छ नि केही नगरी बस्न चाहिँ सक्दिनँ।
ए हो र?
होइन, म चाहिँ अब फ्री भएको टाइममा चाहिँ नर्मली अब बच्चाहरू छ, बच्चाहरूसँग पनि समय स्पेन्ड गरिन्छ, त्यो पनि अब कहिलेकाहीँ त के लाग्ने होइन, वर्थ it
वर्थ it लाग्दैन क्या
त्यो त वर्थ इटै भयो नि, यत्रो प्रोडक्टिभ होइन, त्यो त प्रोडक्टिभ भयो।
होइन, वर्थ it भन्दा पनि त्यो पनि कामै हो यार, यार बच्चाहरूलाई पनि समय दिनुपर्छ भन्ने जस्तो क्या सेड्युलमा।
त्यो बिर्सिनुहुन्छ कहिले बच्चा नि झन् बिर्सिनुहुन्छ क्या तपाईँले त।
कहाँ बिर्सिनु
घरमा जान्छ यार काम त ए को हो भनेर टाइप्स क्या।
होइन, मैले त होइन, उनीहरूले बिर्सिनु सक्छ।
तर चाहिन्छ नि त्यस्तो टाइमहरू चाहिँदैन, because अब जति बिजी भए पनि लाइफमा अलिअलि होइन, बच्चा भएपछि झन् होइन,
चाहिन्छ।
के त मलाई
होइन त्यो तपाईँले होइन भनेर सोध्नु उतातिर होइन, बच्चा भएपछि झन् त्यो अर्को डिफ्रेन्ट पार्ट अफ लाइफ हो नि त त्यो
होइन।
तपाईँले भने जस्तो त्यस्तो एकदमै एकदमै ल फ्री भयो कहीँ जाम भन्ने टाइपको सोख चाहिँ छैन।
त।
म एकदमै बोरिङ मान्छे हो होइन, नजाने भन्ने त छैन।
भाउजूले लिएर कहीँ जानु भएको छ नि तपाईँ?
त्यो फेरि यहाँ सबै कुराहरू किन भन्नु पऱ्यो
होइन, तर कहिले कहिले हुन्छ नि त एउटा रोमान्टिक गेट वे टाइप्सको, कतिको रोमान्टिक हुनुहुन्छ हजुर भनेपछि न अब के र यत्रो हामी कुरा गरेपछि अब रोमान्टिक कुरा गरौँ न। प्रेसरै दिएँ क्या मैले तपाईँलाई।
है।
खबुजी कतिको रोमान्टिक हुनुहुन्छ तपाईँ?
म त लास्ट।
कतिजना बच्चा हो तपाईँको? कतिजना बच्चा हो तपाईँको?
हजुर 2वटा पुग्यो
कतिजना नानी बाबु कतिजना छ?
दुईवटा हो, अस्तिको सेकेन्ड हो।
धेरै रोमान्टिक।
हो। सेकेन्ड अर्को त 9 वर्षको भयो, 3 क्लासमा पढ्छ।
तपाईँ हो कति वर्ष खासमा? अब मलाई भाउजू भन्ने होइन तपाईँले
उहाँ र म सेम हो क्या।
16 वर्षमा बिहा गर्नुभयो क्या तपाईँले?
महिनाले म होइन 24 वर्षमा।
24मा बिहा गर्नुभयो, 9 वर्षको जेठी 9 वर्ष, 9 वर्ष हुन्छ हिसाब पनि त भोजि कति भयो, मलाई गाह्रो पऱ्यो।
कति भयो त्यही 32-33 भयो क्या।
33 त यतिकै हुनु भइहाल्यो। अब त्यो बिहा गर्ने बित्तिकै त पाएको होइन होला के हो?
के त बच्चा पाएर बिहा गर्नु भएको त्यो पनि हुनसक्छ नि
होइन, बच्चा पाएर बिहा गरेको होइन,
हो
बाध्यताले नि।
बिहा गरेर 1 वर्ष पछाडि जन्म्यो
आमा
34-35 भइसक्नु भयो।
एकदम
यस्तो हतार है। अनि के अरे
यङ देख्ने कि एसियन
हो।
यङदेखि नै क्या।
फेस। अब
हामी अझ भनौँ मलाई देखिन्न, म अलि सानो कट भयो नि त, सानो कट भयो बुढो देखिन्न, धेरै जसोले भाइ भन्नुहुन्छ, मलाई एकदम
35 वर्ष देख्दैन यार तपाईँलाई।
तपाईँको चाहिँ दिनचर्या कसरी बित्छ भने त अब तपाईँ त दुईजनाभन्दा व्यस्त हुनुहुन्छ, वर्षमा टिनापिङ हुनुहुन्छ होइन?
खुसी लाग्छ। मेरो त्यही त अब छोरी नै 9 वर्ष भइसक्यो, अब झन्डै अब 15-16 वर्ष भयो घर छोडेर हिँडेको।
है।
जुन दिनदेखि म घर छोडेर हिँडेको छु त्यो बेलादेखि नै म सबभन्दा धेरै त जिम्मेवारीले थिचेको छ। कहिलेकाहीँ मैले राम्रो क्रिएसन दिउँ न भन्ने भन्दा पनि पैसा कहाँबाट आउँछ भन्ने हेर्छु क्या। अनि प्राय अहिले पनि 8 वर्ष भयो दोहोरी साँझमा काम गर्न लाग्यो।
इभन अहिलेसम्म छोडेको छैन।
अहिले पनि गर्नुहुन्छ?
म सुत्ने भनेको 3 घन्टा 4 घन्टा हो र सबैलाई कामको रूपमा ल्याउने हो भने पनि अहिले पनि म राति 2 बजे ड्युटी सकेर गयो भने फेरि छोरो रोयो भने अब 3-4 बजीसम्म हल्लाएर बस्नुपर्छ। अनि फेरि 3-4 घन्टा सुत्यो, फेरि छोरालाई अनि त्यसपछि फेरि दिउँसोको काममा जानु पऱ्यो, यसरी हिँड्नु पऱ्यो होइन।
छोरालाई?
अनि त्यो हिसाबले म एकदम इन्जोय गर्ने मान्छे त हो, तर म कामलाई नै इन्जोय ल्याउँछु, कामलाई नै धेरै इन्जोय गर्ने मान्छे हो। त्यही भएर अहिलेसम्म पर्याप्त रूपमा पुगे पनि छैन। अनि त्यो पुग्यो भने पनि मैले काममै इन्जोय गर्छु जस्तो लाग्छ क्या। अनि त्यही भएर
मान्छे तपाईँ जस मोस्टली हजुर तपाईँ चाहिँ कामतिर नै व्यस्त हुन्छ।
कामतिर एकदमै
8 वर्ष भयो त दोहोरीमा काम गर्नुभएको?
हो। 8 वर्ष काठमाडौँ छिरेकै 8 वर्ष, काठमाडौँ छिरेको 2 दिनभित्र मैले जागिर पाएको, त्यो पनि कहाँ दोहोरी साँझमा। त्यो त्यसकारण दोहोरी मेरो मन्दिर हो। त्यहाँको स्टेज, त्यहाँको सबै कुराहरूले मलाई यसरी बोल्न, तपाईँहरूसँग बोल्न, तपाईँहरूसँग भेट्नको लागि असाध्यै राम्रो पाठशाला काम गरेको पनि।
प्रकाश दाई पनि सुरु सुरुमा दोहोरी साँझतिरै काम गर्नुहुन्थ्यो होइन
म त के 2-3 वर्ष अगाडिसम्म काम गर्थेँ नि।
है?
4 वर्ष काम गरेँ नि दोहोरीमा।
कस्तो हुन्छ दाइ त्यहाँको लाइफ चाहिँ के हो खासमा, रमाइलो हुन्छ?
रमाइलो भन्दा पनि अब त्यो काम त कामै हो नि होइन। अब साँझ साँझ जाऊ अनि रातिसम्म गीत गाऊ, पर्फर्मेन्स गर। तर अब आफ्नो रुचिको क्षेत्र भएको भएर चाहिँ अलि आफू प्यासनेट जे बन्न चाहिरहेको हो त्यो कुरा एटलिस्ट केही अंश चाहिँ त्यहाँ प्रस्तुत हुन्थ्यो नि त, मान्छेहरूको अगाडि गीत गाउन पाइन्थ्यो, गर्न पाइन्थ्यो।
अनि प्रत्येक दिन दिनचर्या चलाउनको लागि पनि त्यहाँबाट सजिलो हो। अरू काम गर्यो भने
सर्भाइभ लास्ट टाइम पनि कुरा भएको थियो हाम्रो यो विषयमा, लास्ट टाइम आउँदाखेरि।
त्यही त, त्यही भएर मलाई ठ्याक्कै याद आयो क्या।
एक महिनापछि तलब आउँथ्यो, अब आउँछ। अब यसमा गऱ्यो भने अब कहिलेकाहीँ राम्रो दोहोरी भयो भने, टिप्स भयो भने भोलिको सबै कुरा चलाउन सजिलो हुन्छ।
तर टु बी अनेस्ट सजनजी होइन, नेपालमा अब उहाँ स्टिल काम गरिरहनु भएको छ। अब यदि उहाँलाई यो क्षेत्रमा रुचि हुँदैन थियो कलाकारितामा भने उहाँ पनि कहाँ गइसक्नुहुन्थ्यो कि विदेश
है
हो,
गइसक्नुहुन्थ्यो, त म पनि गइसक्थेँ। नेपालमा सर्भाइभ हुनु नै ठुलो कुरा जस्तो लाग्न थालिसक्यो कि जेसुकै गर होइन। अब यहाँ सुरु सुरुमा त कसरी हुन्छ, म पनि सुरुमा के बन्ने भन्दा पनि नेपालमा चाहिँ कसरी टिक्ने भन्ने, काठमाडौँमा कसरी टिक्ने भन्ने मेन्टालिटीमै मैले 3 वर्ष त काठमाडौँमा घर परिवारलाई कसरी कन्भिन्स गर्ने र आफू कसरी टिक्ने भन्नेमै 2-3 वर्ष त म काठमाडौँ गएर मेरो पहिलो एल्बममै म काठमाडौँ आएको 3-4 वर्षपछि गरेँ कि मैले आफैले पैसा जम्मा गरेर यो गरेर त्यो गरेर।
नेपालमा नि स्पेसली काठमाडौँमा। कति लाग्दो रहेछ है त्यति बेला एउटा गर्दाखेरि एल्बम? Huge amount
मेरो यस्तो छ, मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ मैले 2000 तिरेर खेलेको थिएँ होइन। 2000 दिएर
तिरेर चाहिँ खेल्नु भएको? ए
2000 दिएर अनि के भयो भने एउटा एकजना दाइ हुनुहुन्छ मधुर, त्यसो तिरेको
म 10,000 तिर
खेल्नलाई तिरेको?
खेल्नलाई
सालै जो गीतमा म पनि
ए हो, म चाहिँ 2000 तिरेको। तर मेरो रोल चाहिँ के थियो भने म दिनभरि कोट लाएर बसेँ होइन। अनि त्यो अर्कोको लभ पर्दो रहेछ, अनि उसलाई चाहिँ मैले बे गर्दो रहेछु कि कथा।
लास्टमा।
कथा त्यो रहेछ।
अनि के रहेछ भने कस्तो भने उसले दिनभरि राख्यो कोट लाएर, अनि ठ्याक्क बेहुलीको डोलीको छेउमा चाहिँ यहाँदेखि पारीसम्म हिँडालेको सर एकै सर्ट खिच्यो होइन।
त्यसको लागि दिनभर राख्थ्यो तपाईँलाई?
अनि त्यसलाई चाहिँ पुरै त्यो बिच बिचमा जब ऊ केटा स्याड हुन्छ त्यो बिचमा काउन्टर म्युजिक हुन्छ के, काउन्टर म्युजिकमा त्यही फेरि पास भएको छ, त्यही फेरि पास भएको छ, 10 चोटि त्यही मात्र झिलिक झिलिक हालिदिएर सकाइदियो फर्स्ट चाहिँ। तर धेरै परेन, 2000 मात्रै तिरेँ मैले। त्यसरी चाहिँ पहिलो मेरो स्क्रिन भिडियो अनुभव चाहिँ त्यो छ।
आम्मामामामा। फर्स्ट कति सालको अगाडि हो त्यो?
फर्स्टमा धेरै वर्ष
10तिर?
12-13तिर मेरो फर्स्ट त्यो
12-13।
मैले
चाहिँ।
त्यो मान्छेहरूले अलिक के सोच होला भनेर मलाई
10,000
ए
त्यो आयो।
त्यस्तो हुन्छ तपाईँहरूलाई? त्यस्तो हुन्छ नि तपाईँहरूलाई? मलाई कहिले हुन्छ, कहिले त्यो एक्सहरूको प्रोफाइल हेर्छ के हुँदैन तपाईँहरूलाई?
देखिस्,
होइन देखिस् भनेर टाइपको हुँदैन तपाईँहरूलाई? कहिले कहिले हुन्छ नि आफ्नो लाइफमा एउटा कोही कोही मन पराएको मान्छे हुन्छ, छोडेर गएको हुन्छ होइन, या गर्लफ्रेन्ड एक्स नै हुनु परेन, साथीभाइहरू यताउता त्यो हुन्छ। तपाईँलाई पनि हुन्छ है त्यस्तो फिलिङ है?
म त हुँदैन, आइस्वर हुँदैन, म त एकदम अप्ठ्यारो लाग्छ नि त्यो धेरै ओभर त्यो उ गऱ्यो भने, ओभर्टली त्यसरी हेऱ्यो भने चाहिँ आइस्वर हुँदैन मलाई।
हुन्छ तपाईँलाई? होइन होइन, तर त मलाई छोडेर,
उहाँ होइन ह्युमन नेचर त अब कहिलेकाहीँ त्यो बेसिक कुरामा चाहिँ ल
तर ह्युमन नेचर हो नि त्यो त अलिअलि। देखिस् भन्ने फिलिङ आउँदैन तपाईँलाई?
खोइ आइस्वर आउँदैन यार मलाई त्यस्तो। म त्यस्तो त्यो इमोसनलाई त्यस्तरी त्यो त्यसरी हेर्दै हेर्दैन कि त्यो काम कहाँ आफ्नो काममा बिजी भएर चाहिँ देखिस् भन्ने त्यो त्यसरी हेर्दै हेर्दैन।
कसम तपाईँ हो र? होइन, तर कहिलेकाहीँ त्यो जहिले त कहाँ हुँदैन, राति सुत्ने बेला यस्तो हेर्दाखेरि एक्स प्रोफाइल गर्दा देखि साले भन्ने टाइपको हुँदैन?
अनि त्यो एक्सै पहिला त्यसरी छैन
ए एक्सै छैन भने त बोरिङ भयो होइन।
होइन, एक्स भन्दा पनि त्यस्तो त्यो अब कहाँ कलेज बेलाको
एक्स मात्र होइन भनेको साथीभाइ हुन्छ नि कोही कोही, तैँले त के गर्दै जिन्दगीमा भन्ने टाइपको ख्यास्ने टाइपकोहरू हुन्छ नि कोही कोही आफूले रिस उठेको मान्छेहरू।
खोइ त्यतातिर एनर्जी नै खासै लगाइँदैन।
तपाईँको इनर्जी पुरै काममा मात्र हो?
खै मलाई अलि झल्लो यसरी सोचेर हेर्दा चाहिँ छैन।
छैन है,
त्यसरी देखिस् भन्ने अब के अब कहिलेकाहीँ यस्तो चाहिँ हुन्छ, त्यो मान्छेसँग के इस्यु भयो भने यसलाई गर्न देखाउँछु भन्ने इगो चाहिँ हुनसक्छ होइन। तर फेरि भइसकेपछि चाहिँ फेरि त्यो देख्यो यसले भन्ने त त्यो त्यसरी चाहिँ सोचिँदैन।
पोजिटिभ एनर्जी देखिहाल्छ फिल्म खेल भनेपछि त्यसरी दिमाग चाहिँ चल्दैन तपाईँको।
त्यो नेगेटिभ त्यो एनर्जी, नेगेटिभ एनर्जी आफूलाई त्यो उ गर्छ जस्तो लाग्छ कि
खतरा रहेछ तपाईँको दिमाग चाहिँ। तपाईँलाई चाहिँ हुन्छ नि हुँदैन त्यस्तो
होइन। हाम्रो I think यो कुरा भएको छ है पहिला, यो
हो?
भयो, त्यस्तो कहिले नै हुँदैन।
होइन यस्तो कुराहरू भएको छ।
दाइले पनि हुँदैन?
फेरि एकदमै जेन होइन क्या, तपाईँ एकदमै त्यो जेनै जस्तो म खतरा त्यो बुद्ध त्यस्तो होइन होइन।
देखिस् भइहाल्यो त, देखिस् नै होइन क्या, तर मनमा देख
तर भनेको कति अहिले चाहिँ एटलिस्ट यो एजमा पुगिसकेपछि अलिकति वाइजर हुँदै गइन्छ है। कस्तो हुन्छ भन्दाखेरि त्यो अस्ति अब त्यो दुश्मनकै कुराहरू हुन्छ नि, कस्तो हुन्छ
कसलाई दुश्मन मान्ने अथवा
दुश्मन हेरेको हेरे
दुश्मनको कुराहरूमा चाहिँ कस्तो, हामी त्योभन्दा अलिक अगाडि एकचोटि त्यो मेरो एउटा कन्ट्रोभर्सी हुँदाखेरि हाम्रो कुरा भएको थियो नि, मलाई चाहिँ कोही मान्छेसँग नेगेटिभ त्यो इगो भयो भने चाहिँ कस्तो हेभी लाग्छ क्या त्यो मान्छेसँग।
के गर्ने,
अब त्यो नेगेटिभ एनर्जी वेस्ट गर्नु पऱ्यो त्यो मान्छेसँग, नेगेटिभ त्यो भेट्दाखेरि पनि नेगेटिभिटी मात्रै हुन्छ नि त, अनि त्यो नै नहोस् होइन।
है, हो मजा आउन्न है।
त्यो एनर्जी भनेको कति नराम्रो एनर्जी हो क्या त्यो हेट्रेड भनेको चाहिँ
तपाईँहरूको फिल्म त यस्तो छ, नमन परेको मान्छेसँगै बसेर हाँसिदिनु पर्छ नि त फेरि
हाँस्नुपर्छ। किन त्यो नमन पराउने त्यो मान्छेलाई बरु, किन बेकारमा त्यो के भन्छ त्यो नेगेटिभ हेट्रेड।
मनै पराउने जबरजस्ती, त्यो त फेरि आफूले पनि अन्याय गरेको हुन्छ होला नि त।
त्यो कोही मान्छेसँग मेरो के नराम्रो भयो भने मलाई टेन्सनै के हुन्छ, योसँग दुश्मनी हुन्छ, योसँग त्यो नेगेटिभ एनर्जी, किन ह्युमन सबैलाई भने जस्तो कि काहीँ न काहीँ त ह्युमन हो नि त कोर त, अनि काहीँ न काहीँ मलाई पनि त इगो त भइहाल्छ। अनि त्यो इगो हुनुपर्ने, त्यो हेट्रेड हुनुपर्नेवाला एनर्जी नै नहोस् त्यो मान्छेसँग, बरु एकदमै हुन्छ नि इन्डिफ्रेन्टवाला फिलिङ के।
हाई हेलो क्याजुअल रिलेसन चाहिँ होस्।
एउटा भन्छ कि the opposite of love is not hate, it's indifference भनेर भन्छ कि। लभ र हेट भन्ने कुरा कहिले पनि अपोजिटै हुन सक्दैन अरे, किनकि त्यो दुइटै एकदमै स्ट्रङ फिलिङ हो अरे कि। अनि त्यसको अपोजिट भनेको के भन्दाखेरि कसैसँग त्यो मतलबै नराख्ने, त्योवाला चाहिँ लभ र हेटको अपोजिट चाहिँ इन्डिफरेन्स हो अरे कि। तपाईँ लभ कोही मान्छेलाई एकदमै माया गर्नुहुन्छ भने पनि एकदमै स्ट्रङ तपाईँको फिलिङ हुन्छ नि त्यो मान्छेप्रति, अनि हेट गर्नुहुन्छ भने पनि त्यो मान्छेप्रति यत्तिकै स्ट्रङ फिलिङ हुन्छ नि त। अनि त्यो दुइटा कुरा अपोजिट कहिले पनि हुन सक्दैन अरे कि, त्यो एकदमै दुइटै स्ट्रङ फिलिङ भएको भएर चाहिँ त्यो एउटै हो भनेर भन्छ कि। त्यो स्ट्रङ फिलिङै नहो।
भनेपछि कोहीसँग तपाईँको नबोल्ने यताउता छँदै छैन।
नबोल्ने अहिले त लगभग त्यस्तो बोल्दै नबोल्ने भन्नु हाई हेलो त भइहाल्छ जति त्यो मान्छेसँग त नराम्रो भयो भने। स्पेसली हाम्रो फिल्डमा चाहिँ त्यो मान्छेसँग बोल्दिनँ भने अहिले स्पेसली अहिले मच्योर भइसकेपछि चाहिँ एटलिस्ट यो मान्छेसँग म बोल्दिनँ, आहा यस्तो सन्कारी हिँड्छु भन्ने चाहिँ हुँदैन नै है, त्यस्तो नै खासै हुँदैन।
I think that's what maturity is.
त्यो अभोइड चाहिँ गरिन्छ बरु त्यो मान्छेलाई, किन त्यो नेगेटिभ एनर्जी नहोस् भनेर अभोइड चाहिँ गर्न खोजिन्छ।
तपाईँको चाहिँ छ कि छैन?
म चाहिँ अलि मच्योर हुनु बाँकी रहेछ यार। होइन तर
तपाईँको चाहिँ छ कि छैन?
मलाई चाहिँ देखिस् भन्ने
त्यो हाम्रो कामको नेचरले गर्दा पनि हो कि अलिकति।
हो, तपाईँलाई हुन्छ नि त त्यस्तो कहिले?
मलाई चाहिँ हुँदैन, मलाई हुँदैन।
किन त्यो त एक टाइममा अब म त तपाईँसँग जोडेँ, म पनि
होइन होइन, त्यो जस्तो त्यस्तो कम त्यस्तो अब यस्तो पनि भयो, त्यति धेरै कम्पिटिसन गरेर पनि आइएन, जस्तो आफ्नै वेमा लुरु लुरु काम गरियो होइन, आफ्नो तरिकाले गरियो।
एक्ज्याक्टली।
अनि अरू बरु धेरै मान्छेहरू चाहिँ देखिस् भन्ने भन्दा पनि जोडिँदै जोडिँदै हुन्छ, काइन्ड अफ कहीँ न कहीँ कतिपयलाई सिम्प्याथी हुन्छ। अनि नेपालको सन्दर्भमा चाहिँ के हुन्छ भने जस्तो तपाईँ दुःख परेको बेला सिम्प्याथी धेरै हुन्छ कि, बरु अलिक सक्सेस भइसकेपछि बरु अलिकति मान्छेहरूलाई जेलस हुने अनि त्यो रिस गर्ने हुन्छ, त्यो कुरा फेरि हामीलाई थाहा हुँदैन, थाहा हुन्छ र थाहा हुँदैन नि त। अब अहिले कतिजनाले जेलस गरिरहेछ, रिस उठिरहेछ, कतिजना हाम्रो दुःखमा रमाइरहेछ, थाहै हुँदैन नि त।
थाहा हुँदैन एक्ज्याक्टली।
तर सुरुमा त धेरैजनाको सिम्प्याथी नै हुन्छ कि, म दुःखमा हुँदा पनि मलाई त्यस्तो मान्छेहरूले ए त्यस्तो उ गरेको, मलाई दुःख दिएको त्यस्तो यादै छैन क्या। धेरैजनाले ल है भाइको राम्रो छ, तिमीले राम्रो गर्न सक्छौ होइन। अस्तिको कार्यक्रममा पनि त्यही त्यो जो बुक लेखक हुनुहुन्थ्यो नि अस्ति, फेरि त्यही सरी है मेरो त्यही कुरा भएको भएर, त्यो गणेश पाण्डे भन्ने त्यो किताबको राइटर हुनुहुन्छ। पहिला मान्छेहरूले के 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 कुरा गरिरहेछ नि त, यो एमाले रहेछ अथवा फिल्म चलाउनलाई यो गर्यो त्यो गर्यो, दुनियाँ आइरहेछ, त्यो ठुल्ठुलो गफ आइरहेछ, मलाई अचम्म लागिरहेछ होइन, ठुल्ठुलो आइरहेछ होइन। तर त्यो एउटा सामान्य त्यो जसले त्यो किताब लेख्नुभयो अस्ति जुन कार्यक्रममा म गएँ, त्यो किताब लेख्ने दाई चाहिँ अलि पहिला मलाई दोहोरी हुँदा चिन्नुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने उहाँ टोखामा बस्नुहुन्थ्यो, अनि कहिलेकाहीँ उहाँले गाडीमा लगेर भाइ यो जग्गाहरू हेर है, किन्नुपर्छ है, अलिअलि थोरै पैसा हुँदा 2-4 लाख रुपियाँ हुँदाखेरि नै होइन, लोन सोन लिएर के गरेर बैङ्कहरूसँग कुरा गरेर आर्थिक रूपमा पनि स्ट्रङ हुनुपर्छ है भाइ भन्ने सल्लाह सुझावहरू दिनुहुन्थ्यो क्या होइन।
त्यही त चाहिँ ड्रिम लाग्थ्यो होला है दाइ, यो कहिले सक्सेस हुन्छ भन्ने टाइप चाहिँ।
अनि त्यो केही खल्तीमा हुन्छ नि 1000 रुपियाँ टिप्स परेको पैसा छ, 8-10 लाख के अरे 8-10 हजार रुपियाँ, तर त्यो दाइले चाहिँ त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि मेन्टल रूपमा प्रिपेयर त भइयो नि त, ल आफूले पनि काठमाडौँमा जग्गा किन्न सकिने रहेछ, घर किन्न, त्यो किसिमको रिलेसन थियो। अनि ल उहाँले धेरैवटा प्रोग्राममा बोलाउनु भएको थियो कि त्यहाँ आइज यो आइज, उहाँ एकदम पार्टीको स्ट्रङ मान्छे हुनुहुँदो रहेछ। मलाई त्यस्तो फेरि डिटेल थाहा थिएन पार्टीमा लागेको कुरा, उहाँ डकुमेन्ट्रीहरू यस्तो उस्तो बनाउनुहुन्थ्यो होइन। मलाई त्यस्तो क्लोज रिलेसन पनि होइन कि मेरो कोहीसँग पनि त्यस्तो क्लोज नै हुँदैन क्या मेरो चाहिँ, सिरियसली भने मेरो मलाई नर्मल्ली कहिलेकाहीँ चाहिँ इभन घरमा केही पऱ्यो भने घरको बाहिरको मान्छे को बोलाउने भन्ने कुरामा कन्फ्युज हुन्छु कि म, त्यस्तो क्लोज पनि हुँदैन, दुश्मन पनि हुँदैन कि मेरो चाहिँ।
साँच्ची कोही छैन अहिले क्लोज भन्ने टाइपको? ल यो त अलिकति हो र।
सबैसँग काम पर्दा ऊ गर्दा मलाई एउटा आइडिया चाहिँ हुन्छ कि ल यो पऱ्यो भने चाहिँ कसलाई सम्झिने भन्ने मान्छेहरू चाहिँ हुन्छ, अथवा मान्छेहरूले पनि
तर एउटा कोही न कोही त लाइफमा त होला त है।
तर छैन उहाँको साँच्चीकै।
साँच्चीकै छैन है।
मेरो छैन कि साथीहरूलाई
मैले जति चिनेको छु उहाँलाई, मैले उहाँको मैले अस्ति पनि कुरा भएको थियो,
यो त अलि अचम्म भयो मलाई पनि
सिरियसली भने
छैन छैन उहाँको त्यस्तो त भन्ने साथी छैन भने, त भन्ने साथी हुन्छ नि, त भन्ने साथी मैले एकजना देखेको उहाँको गाउँमा जाँदाखेरि एकजना साथी देखायो कि।
है। त्यो एउटा म I can के अरे सबै भाइ तँ भन्ने सम्बन्धवाला।
यत्रो मैले 4 वर्ष मैले उहाँसँग हुन त मैले त्यस्तो क्लोजली उहाँलाई धेरै अब उहाँको फ्यामिलीसँगै या उहाँको फ्रेन्ड्सहरूसँग त्यसरी चिन्ने हिसाबले पनि होइन हुन त, तर मैले उहाँको गाउँमा गएपछि एकजना साथीलाई हो क्या त
अँ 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 अँ
त्यो बच्चैदेखि सँगै पढेको
भनेर बच्चादेखि सँगै पढायो भने, नभए त्यस्तो फ्रेन्डै उहाँको फ्रेन्ड भनेर मैले कहिले पनि उहाँको मेरो फ्रेन्ड्सहरू जस्तै अब उहाँसँग यसरी कहिले काहीँ भेटघाट हुँदा मेरो फ्रेन्ड्सहरू उहाँले चिन्नुहुन्छ, भेट्नुहुन्छ, तर उहाँको फ्रेन्ड भनेर मैले कहिले भेटेको छैन, देखाएको पनि छैन।
हो र दाइ। अँ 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 हो र दाइ।
मेरो त्यस्तो छैन।
कसै साथी बनाउनु नआउने हो तपाईँलाई?
मान्छेहरूसँग सायद साथी बनाउन नआउने होला, दुइटै साथी बनाउन पनि आउँदैन, दुश्मन बनाउन पनि आउँदैन, त्यो आफ्नै वेमा खुरुखुरु चल्ने हो
तर अहिलेको टाइममा एउटा हुन्छ नि
होइन। सबैसँग जस्तो अब साथी भनेर अब रिसेन्टली भनौँ न, अब यो फिल्ममा काम गरिसकेपछि अब कतिपय कुराहरू चाहिँ स्वस्तिमाजीसँग सेयर हुन्छ होइन।
भाउजू त अब हुन्छ अफकोर्स होइन।
अब अफिसमा मेरो भाइ छ, अनि दिल दाई हुनुहुन्छ, एकजना विराज दाई भन्ने हुनुहुन्छ होइन, उहाँहरूसँग कुराहरू सेयर हुन्छ। अब छुट्टा छुट्टै हुन्छ कि, जस्तो कोहीसँग पोलिटिकल कुराहरू सेयर हुन्छ, यो हुन्छ होइन। तर अफिसियल्ली मलाई चाहिँ यो मान्छे यो कुरामा काम लाग्छ अथवा यो भन्ने चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
त्यो रेगुलर ह्याङआउट गर्ने साथी चाहिँ छैन तपाईँको?
अनि मैले त्यो कार्यक्रमको गर्दै थिएँ, अनि त्यो गणेश पाण्डे दाई चाहिँ त्यो किताब केपी ओलीज्यूको बारेमा किताब लेख्नु भएको रहेछ।
वाउ वाउ। अँ
अनि उहाँले भाइ आइदेऊ न होइन, उहाँले मलाई त्यो आर्टिकल लेख्न पनि भन्नुभएको थियो।
अँ अँ
त्यसमा अरू धेरैजनाको आर्टिकल पनि छप्याएको छ कलाकारहरूको होइन।
अँ
त्यो चाहिँ मैले अहिले लेख्दिनँ दाइ, मलाई त्यति धेरै आइडिया पनि छैन, मैले उहाँको बारेमा अध्ययन पनि गर्नु पाएको छैन, के के काम गरिरहनु भएको छ मलाई थाहा पनि छैन, अहिले चाहिँ म गर्दिनँ भनेर लेखिनँ। अनि पछि कार्यक्रममा चाहिँ आइदेऊ न भाइ भन्नुभयो, अनि गएर चाहिँ त्यो कुरा गरियो होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ त्यो सानो सानो कुराहरू चाहिँ बाहिरबाट हेर्दा ठुलो देखिन्छ होइन। सानो के प्रसङ्गमा आयो, ए स्ट्रगल फेजको कुरामा चाहिँ जस्तो त्यो बेलामा चिनेको मान्छे होइन, अनि एक खालको ऊ त हुन्छ नि त, ए मलाई त्यो समयमा अलिकति सिम्प्याथी दिएको थियो, आइडियाहरू दिएको थियो भन्ने हिसाबले चाहिँ त्यहाँ गऱ्यो।
अँ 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 राइट।
अनि अहिले आउँदाखेरि ठुलो हुन्छ होइन। त्यही भएर मलाई चाहिँ कोही न कोही मान्छेसँग केही न केही खालको रिलेसनहरू छ, त्यही भएर दुश्मनै चाहिँ त्यस्तो रिस गर्ने देखिस् भन्ने चाहिँ छैन।
अँ अँ दुश्मनै चाहिँ छैन जस। दुर्गेश दाईको बाहेक कोही रहन्छ इन्डस्ट्रीमा दुश्मन?
एकजना मेरो लाइफमा एक दुईजना मान्छेहरू चाहिँ जस्तो पहिला पहिला चाहिँ जस्तो अलि पारिवारिक उमा यो भन्न नआउने फेरि बाबाहरूले कहिले गुनासो गर्नुहुन्छ कि तैँले पहिलाको सब कुराहरू गर्छस् किन गर्नु पर्यो घरको कुराहरू भन्नुहुन्छ होइन बाबाले कहिलेकाहीँ।
ल के अरे? ठिक छ ठिक छ। आफन्तहरूबाट चाहिँ है।
तर हाम्रो घरको एकदम लोन थियो क्या। अनि मैले स्कुल पढ्ने बेलामा चाहिँ त्यो एक दुईजना साहुहरूले चाहिँ एकदमै Torture दिने, बाबा विदेश हुनुहुन्थ्यो, म घरको जेठो छोरो थिएँ, अनि त्यो टर्चर चाहिँ मैले लिन्थेँ कि।
टर्चर the types.
अनि मलाई त्यतिखेर चाहिँ के लाग्थ्यो भने चाहिँ म पैसा कमायो भने चाहिँ यिनीहरूको मुखमा लिएर हान्छु, त्यो साँच्चै फिल्मवाला हुन्छ नि होइन, हे कुनै दिन भन्ने चाहिँ हुन्थ्यो।
हान्नुभयो कि अनलाइन गरिदिनु भयो पैसा चाहिँ?
अनि पछि चाहिँ अलिक पैसा कमाएपछि म पहिलो घर चाहिँ तिनीहरूको किनिदिन्छु भन्ने थियो कि मेरो चाहिँ।
किन हो के हो इमेजिनेसन?
अनि त्यस्तो त यो इगो मात्र हो कि त्यस्तो रहन्न कि धेरै बेर रहन्न कि त्यो टाइममा लाग्ने हो कि त्यो टाइममा,
त्यही भने कि यो चाहिँ कस्तो तपाईँलाई त्यो टाइममा लाग्छ कि प्रोसेसमा, तर तपाईँ एक्चुअलमा जति बेला त्यो सबै तपाईँले गेन गर्नुहुन्छ, तपाईँले त्यो तपाईँ वाइज भइसक्नुहुन्छ क्या त्यसपछि, बुझ्नु भएन?
पछि लाग्दैन कि त्यस्तो।
अनि फेरि त्यो वाइज हुनु भएन भने तपाईँले त्यो सक्सेस अचिभ पनि गर्न सक्नुहुन्न फेरि, त्यो चाहिँ हो क्या।
अनि कहिले त्यस्तो हुँदैन। अहिले भेट्दाखेरि त्यो पनि एउटा प्रोसेस थियो होला, उनीहरू नभएको भए सायद मैले पैसा कमाउनु पर्छ, मैले यो गर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ भन्ने चाहिँ फिलै हुन्थेन होला।
हो एकदम।
अनि त्यो सबै कुराहरू प्रोसेसमा लाग्दो रहेछ कि सायद यो मान्छे
पछि गएपछि त्यो चिजहरू म्याटर पनि गर्दैन होला क्या, होइन त?
हो, तपाईँ जति बेला तपाईँले त्यो अचिभ गर्नुहुन्छ नि त्यो कुरा
के के हो त्यो म्याटर गर्दैन होला क्या पछि त्यो कुरा?
पछि
म्याटर, तपाईँ अचिभ गरिसकेपछि तपाईँ एकदमै वाइज भइसक्नुहुन्छ कि। तपाईँले त्यो कुनै दिन त्यस्तो फिल गर्नुहुन्छ नि, कोही मान्छेहरू एकदमै बोस्टी भएर ल मैले आज यो गरेँ भन्ने मान्छे फेरि टिक्दैन पनि धेरै टाइमसम्म, त्यो तपाईँ
दुईवटै कुरा, आफ्नो दुःखलाई लिइरहने मान्छे पनि टिक्दैन होइन।
त्यो रिटेनै गर्न सक्नुहुन्न नि धेरै टाइमलाई।
दुःखलाई ओहो मलाई यस्तो रिसी तपाईँ मेरै घटना भनौँ न होइन, रिसेन्टली हामी दुईजना एउटै एउटै टाइममा अलिकति सिरियसली, अब त्यो कति जेन्युन थियो थिएन आफ्नो ठाउँमा छ, तर हामीलाई एफेक्ट त गर्यो नि त, हामी सिरियस भएर बस्यौँ।
गऱ्यो।
तर अहिले त्यही कुरालाई हाँसेर उडाइरहेछौँ होइन। भनेको अब त्यही कुरा फेरि सम्झिराखेको भए त हामीलाई अगाडि बढ्न गाह्रो हुन्थ्यो नि त होइन। अब मेरो ब्याक टु ब्याक गीतहरू हिट भयो होइन, अब मैले फेरि त्यही कुरालाई फेरि इन्जोय गरेर होइन म त सुपर हिट हो खतरा हो भन्ने कुरा गरे भए फेरि मैले अहिले जसरी काम गरिरहेको छु यो काम गर्न सक्दैन थियो होला नि त।
राइट राइट राइट, डाउन हिलतिर
सो यो दुइटै इमोसनलाई चाहिँ हामी
त्यो हुँदैन।
क्यारी गर्नु,
कन्ट्रोलमा राख्नुपर्छ।
कन्ट्रोलमा राख्नुपर्छ अरे खबुजी।
वा बाबा
कन्ट्रोल गर्नु।
के अरे माता स्वस्तिमा।
तर होइन भाउजू धेरै मच्योर्ड हुनुहुन्छ यस्तो कुरामा।
होइन उहाँ धेरै राम्रो मान्छे हो।
कहाँबाट आयो तपाईँलाई यस्तो बौद्धिक लेभल, कहिलेबाट यो
होइन, बौद्धिक लेभल भने त्यस्तो पनि होइन।
हामी कति भयो भेटेको नि?
बौद्धिकता?
Thanks me later.
होइन होइन, उहाँको चाहिँ होइन सोच्नु भाउजू थट के अरे
भनौँ रियालिटी, रियालिटी भनौँ। यसरी राखेर अगाडि राखेर सम्झाउनु पर्छ 3 घन्टासम्म।
हो है, होइन तपाईँको तर थट प्रोसेस भिन्न छ क्या, टु बी अनेस्ट।
कसलाई भने चस्मा लान्छ यता भने यता भने
तपाईँले भने क्या, तपाईँको चाहिँ अलिक थट प्रोसेस मैले जति पनि अब
होइन। भिन्न भने त्यस्तो भिन्न पनि होइन, तर म अलिक प्र्याक्टिकल छु लाइफमा, त्यस्तो लाग्छ मलाई चाहिँ अलिक त्यस्तो।
हो।
फेरि म एकदमै होइन, म माइली छोरी होइन, छोरी त म एक्लो छोरी हो, तर माइलो माइलो सन्तान चाहिँ माइलो सन्तान हो।
तपाईँ घरको जेठी छोरी हो र? अँ, जेठी माइलो भन्ने माइलो, तर टेक्निकली एउटा छोरी भएपछि जेठी नै भयो नि त होइन?
त्यसो फेरि सन्तानले गर्दा भन्दा नि I think म एकदमै यङ एजदेखि काम गर्न सुरु गरेँ होइन। अनि फेरि मेरो चाँडै बिहा पनि भयो। एउटा अर्को कुरा, तपाईँको अलिकति बिहा हुने बित्तिकै तपाईँ सोसाइटीसँग चाहिँ अलि तपाईँ क्लोजली तपाईँ उ गर्नु डिल गर्नुपर्छ नि होइन। किनकि एउटा मान्छेहरूलाई जति तपाईँ यङ एजमा बिहा भयो, 11 वर्षमा कसैको गाउँमा बिहा भयो भने उसले सोसाइटीले चाहिँ बच्चै छ भनेर कसैले एक्सपेक्ट गर्दैन कि।
फिर्ता गर्दैन हो, एक्ज्याक्टली।
उसलाई त्यो 11 वर्ष भए पनि बिहा भइसक्यो भनेपछि चाहिँ यो
त्यो बुहारीवाला दायित्व निभाउनै पऱ्यो तपाईँले।
त्यो हुनैपर्छ भन्ने छ नि त। अनि त्यो खालको एउटा अलिकति यङ एजमा बिहा भयो, यङ एजमा मैले काम गर्न सुरु गरेँ। अनि मेरो अलिकति भनौँ न सोसाइटीसँग कुरा गर्ने तरिका होइन कि कस्तो भने त्यो एउटा भनौँ न रिच अर्कै खालको भयो कि जति अब सायद म अलिकति चाँडो एजमा बिहा नभएर अहिलेसम्म अनम्यारिड भएको अलिकति फेरि त्यो मेरो पर्सेप्सनै डिफ्रेन्ट हुन्थ्यो होला।
कुरा गर्ने तरिका पनि, डिल गर्ने तरिका भन त तपाईँ बिहा नभएर घरमा भएको भए।
अनि म यो काम नगरेर सायद म अरू केही काम 9 to 5 जब गर्थेँ भने मेरो पर्सेप्सन लाइफलाई लिएर फेरि अर्कै पनि हुनसक्थ्यो। किनकि हामीले त एकदमै क्लोजली अडियन्सहरूसँग डिल गर्नुपर्छ। मैले एकदमै ट्रान्सपेरेन्सी हाम्रो एकदमै धेरै हुन्छ नि त अडियन्सहरूसँग, अडियन्सको गालीदेखि लिएर मायादेखि हामीले एकदमै क्लोजली देख्छौँ, भोग्छौँ। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ एउटा लाइफमा एकदम प्र्याक्टिकल हुनुपर्ने जरुरी छ। यदि तपाईँले आफ्नो मेन्टल पिसलाई चाहिँ इम्पोर्टेन्स दिनुहुन्छ भने चाहिँ।
एन्ड अल्सो इम्पोर्टेन्ट छ होला यो इन्डस्ट्रीमा टिक्नको लागि पनि, सो that nobody is
होइन, इन्डस्ट्रीमा टिक्न चाहिँ भन्दिनँ म, इन्डस्ट्रीमा टिक्ने फर्मुला फेरि डिफ्रेन्ट होला।
काम गर्नलाई चाहिँ।
लाइफमा तपाईँ ह्याप्पी हुने चाहिँ भन्छु है म। इन्डस्ट्रीमा टिक्ने फेरि इन्डस्ट्रीमा राम्रो काम गर्ने भन्नेको त्यसको फर्मुला, त्यसको फर्मेट अर्कै हुनसक्छ। मैले चाहिँ मेरो त्यो चाहिँ लाइफको कुरा भयो, त्यो चाहिँ ओभरअल लाइफलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा।
अनि मैले भने जस्तो अहिलेको टाइममा कसैले तपाईँसँग काम गर्न चाहन्छु भनेदेखि I think granted मात्रै लिन सक्दैन नि त अहिलेको टाइममा तपाईँले। मोस्टली भनौँ न भने मतलब अब कसरी भन्ने कुरालाई के अरे इन्टिमिडेट के अरे त्यो शब्द त्यस्तो टाइपको त हुन्छ होला नि त तपाईँलाई देखेर अहिले हुँदैन र, because I think तपाईँले त्यो एउटा इमेज त क्रिएट गर्नु भइसकेको छ नि त, which favours you in a way होइन र?
इन्टिमिडेटेड होइन, इन्टिमिडेट त गर्नु भएन फेरि। म चाहिँ कोही मान्छे मसँग
होइन, तर तपाईँले गर्ने भन्दा पनि मान्छे अटोमेटिकली हुन्छ नि त, किन हजुरको त्यो कामहरू देखेर हुन्छ नि, the way you talk होइन, सबै चिजले त्यो एउटाले नि इफेक्ट त पार्छ नि त। हल्कामा लिँदैन भन्नु खोजेको क्या।
त्यो हल्का जे डेफिनेटली त्यो अलिकति जे एउटा आफ्नो स्पेस बनाइसकेको छ, जे कामहरू गर्नु त्यसले फेरि कसैले लिँदैन भने मान्छेको एटिट्युडमा पनि फरक पर्छ। त्यो कसैले मान्छेलाई नगर्ने मान्छेहरूलाई मलाई पनि नगर्ने त भइहाल्छ होइन। तर तपाईँले भने जस्तो मेजोरिटीले चाहिँ जतिसँग काम गर्छु अहिले कामलाई रेस्पेक्ट गर्नुहुन्छ भनौँ न। एउटा मैले जे कामहरू गरिरहेको छु त्यसलाई चाहिँ एप्रिसिएट गर्ने त गरिहाल्नुहुन्छ।
है।
तर मैले देखेको मान्छेहरूमा चाहिँ म स्वस्तिमाजीको एकदम राम्रो लागेको, म हुन त मैले धेरै ठाउँमा भनेँ, अलि अलि रियल उहाँको त्यो लिभिङ स्टाइल चाहिँ एकदमै रियल नै छ क्या, हुन्छ नि। जस्तो अब कन्सियस भएर अब त्यो कामको कुरामा चाहिँ आफ्नो ठाउँमा होला, त्यही मैले त्यस्तो एकदम औपचारिक पनि देखाएको छैन कि स्वस्तिमाजीलाई चाहिँ। इभन जो उहाँ जोसँग भेट्दा एकदमै अब अलिकति पब्लिक रूपमा चाहिँ त्यो अलिकति ऊ भएको मान्छेहरू होस्, अब भनौँ न भिआइपी जस्तो होस् अथवा जे होस्, मान्छेहरूसँग चाहिँ जो जुनियर सिनियर जेसुकै होस्, मान्छेहरूसँगको त्यो जुन इस्यु उहाँहरूको क्याजुअल रिलेसनसिप अथवा क्याजुअल सम्बन्ध उहाँले बनाउनुहुन्छ नि, अनि त्यो चाहिँ मलाई एकदम मनपर्छ।
त्यस्तो भएको भए उहाँले जुन टाइपको क्यारेक्टर प्ले गर्नुभएको छ त्यो गर्नु पनि सक्नुहुन्थ्यो होला क्या।
जस्तो नर्मली हामी त मान्छेहरूसँग चाहिँ अलि अलिक कन्सियसली यो मान्छेसँग यसरी प्रेजेन्ट हुनुपर्छ, यो मान्छेसँग यसरी बोल्नुपर्छ होइन। इभन चाहिँ म मान्छेहरूसँग भेट्न जाँदाखेरि सजनजीलाई फर्स्ट टाइम भेट्न आउँदाखेरि चाहिँ के भन्ने होला, सजनजी भन्ने होला कि सजन दाई भन्ने होला कि सजन सर भन्ने होला कि भन्ने कुरा समेत सोचेर जान्छु क्या होइन, त्यो गरेर होइन। तर उहाँ चाहिँ मान्छेहरूसँग जे हो रियल, त्यहाँ अब जे खालको सम्बन्ध पनि हुनसक्छ भनेर त्यो लाइटली सम्बन्धहरूलाई मान्छेहरूलाई चाहिँ क्याजुअल लिने र आफू पनि त्यसरी नै क्याजुअल भइदिने। फेरि म मेरो प्रोफेसन यो हो, मेरो नाम छ, म हिरोइन हो होइन, यस्तो भन्ने तरिकाले भन्दा पनि जे हो त्यही प्रेजेन्ट हुनुहुन्छ रियल लाइफमा चाहिँ।
अब जति जति अब त्यस्तो एकदम डिटेलमा त बुझेको छैन, तर जति बुझिन्छ उहाँहरूसँग हिँड्दा, उहाँहरूले परिवारसँग फोन गर्दा होस्, साथीभाइहरूसँग फोन गर्दा होस्, त्यो देख्दा चाहिँ मलाई साँच्चीकै साँच्चीकै त्यो पक्ष चाहिँ स्वस्तिमाजीको मलाई जेलस नै हुन्छ र मैले पनि यस्तो चाहिँ किन हुन सकिएन भन्ने लाग्छ कि त्यसले लाइफ अलिक इजी हुन्छ जस्तो लाग्छ अनि रियल पनि हुन्छ जस्तो लाग्छ।
एकदम प्याक। वाह, हो, धेरै बोझ भएन नि त।
धेरै बोझ भएन नि त होइन, एट the same time फेरि काम पनि निस्किरहेको हुन्छ कि फेरि मान्छेहरूसँग त्यही किसिमको सजिलो पनि हुन्छ नि त मान्छेहरूसँग त्यो किसिमको कुराहरू गर्न, कुराहरू सेयर गर्न होइन, त्यो पक्ष चाहिँ मलाई साँच्चीकै ब्युटिफुल लाग्छ स्वस्तिमाजीको।
धन्यवाद।
आहा, तर होइन, उहाँले तपाईँले एउटा यो एकदम ब्लन्ट क्वेसन सोध्छु ल, तपाईँ धनी परिवारबाट आउनुभयो
अचम्मको मान्छे हो स्वस्तिमाजी चाहिँ।
होइन, म एकदम मिडल क्लासबाट हो, एकदमै बेसिक।
हो?
तपाईँको कस्तो भन्दाखेरि गाउँबाट माइग्रेट गरेर आफ्नो छोराछोरीलाई राम्रो एजुकेसन दिन्छु भनेर जो आउँछ नि सहरमा, त्यो फ्यामिलीबाट बिलोङ गर्छु म।
तपाईँ जन्मिनु भएको त काठमाडौँमा?
म धनकुटामा जन्मेको हो, किन मेरो ड्याडी चाहिँ आर्मी, अनि हामी तिनजना सन्तान मेरो मम्मी बुवाको चाहिँ दाइ भाइ। मेरो दाइ जनकपुरमा जन्मे, किनकि मेरो ड्याडी त्यति बेला जनकपुरमा भनौँ पोस्टिङ थियो। त्यसपछि म धनकुटामा जन्मेँ, मेरो बुवाको त्यहाँ पोस्टिङ थियो।
एउटा र निशानी
मेरो काठमाडौँमा पोस्टिङ भयो मेरो बुवाको, त्यसपछि मेरो भाइ यहाँ जन्मियो कि
त्यो त एउटा र निशानी छोड्दै हिँड्नु हुँदो रहेछ।
भनेको एकदमै बेसी, एकदमै मिडल क्लास फ्यामिली।
होइन, मैले किन सोधेको भनेदेखि यो कुरा चाहिँ जस्तै तपाईँले जुन टाइपको जस्तै दिमाग खराबमा त्यो एउटा क्यारेक्टर मलाई जस्तै म त गाउँमै हुर्किएको हो क्या, अनि सेम त्यसरी नै हो क्या गाउँमा मान्छेले बसेर भाँडा माझ्ने त्यो लाको लुगा हुन्छ नि, यो तपाईँको आइडिया थियो कि कस्टम डिजाइनहरूले चाहिँ यो लुगा लाउँदा सुहाउँछ भनेको? जस्तै यसमा पनि बसन्तमा पनि त्यो निलो ड्रेस त अब सरकारी स्कुलको त्यो प्याटर्न भयो होइन, त्यो क्यारी गर्ने पनि एउटा हुन्छ नि त, जस्तै लुगा लगाइदियो।
त्यो म्यानरिजम के खासमा तपाईँहरूले भन्नुहुन्छ नि मलाई जे गर्दा पनि सुहाउँछ भन्ने कुरामा चाहिँ कस्तो, अब यो फर्स्टमा क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् मैले अरू मभन्दा म अहिले जस्तो छु त्योभन्दा भिन्न देखिने क्यारेक्टर्सहरू चाहिँ फेरि यस्तो हुन्छ, क्यारेक्टर भनेर त हामीले एकदम आउटर अपियरेन्स मात्रै भन्छौँ, त्यसको फेरि छुट्टै क्यारेक्टरको जर्नी हुन्छ, त्यतातिर नजाउँ। तपाईँले हेर्ने कुरामा देखिने कस्तो भन्ने कुरामा कुरा गर्दाखेरि चाहिँ मैले अरू जति पनि सिनेमाहरू गरेँ, जस्तो दिमाग खराबमा, चिसो मान्छेमा, बुलबुलमा चाहिँ आउटर अपियरेन्सलाई लिएर चाहिँ मेरो इनपुट एकदमै धेरै छ कि। तर यसमा चाहिँ उहाँको यो बसन्तमा चाहिँ उहाँले एकदमै त्यो देखेकै क्यारेक्टर, टिका लगाउनेदेखि लिएर यस्तो कानमा यस्तो मुन्द्रा लगाउँछदेखि घाँटीमा त्यो चाँदीको सिक्री लगाउँछदेखि सबै त्यो उहाँकै इनपुट थियो होइन। यो कुरा छोडेर जस्तै दिमाग खराबको कुरामा या मैले अरू जति पनि क्यारेक्टर्सहरू गरेँ तपाईँहरूले चाहिँ हेर्ने बित्तिकै सुहाउँछ भनेर भन्नुहुन्छ नि, सो त्यही कस्ट्युम, त्यही मेकअप, त्यही हेयरस्टाइल विथ ड्यु रेस्पेक्ट सायद अरू कसैले गर्न चाहँदा चाहँदा पनि सुहाउँदैन होला जस्तो लाग्छ तपाईँलाई भने चाहिँ किन हुन्छ होला त्यो भन्दाखेरि चाहिँ त्यो एकदमै सानो डिटेल्समा कहिलेकाहीँ काम गरिन्छ नि, म्यानरिजम हो क्या मेन चाहिँ।
हो, अँ।
तपाईँको कस्तो भन्दाखेरि त्यही मेकअपमा खासमा मेरो हात त के हुन्छ र, मैले यस्तो गरिदिनु भन्यो भने मेकअप त अर्कोले गरिदिने हो, मलाई यस्तो हेयर बनाउनु लाग्छ, बेसिक कुराहरू मैले सानो सानो कुराहरू चाहिँ मैले सबकन्सियसली पिक गरेको हुन्छु। अनि मलाई पहिला कस्तो लाग्छ, तपाईँले कुन फ्यामिलीबाट बिलोङ गर्छु भनेर भन्नुभयो भने म प्रायः मेरो पर्सनल कुरा एकदमै सेयरै गर्दिनँ हतपत्त होइन, त्यसरी पर्सनल कुराहरू खासै सेयर पनि गरेको छुइनँ। यस अघि मैले भनेको कुरामा चाहिँ यस्तो फ्यामिलीबाट बिलोङ गरेँ कि अब हामीलाई यहाँनिर हुर्काइयो, काठमाडौँमा हुर्काइयो, अनि काठमाडौँ भएपछि वान अफ the best स्कुलमै मलाई पढाउनु थियो होइन। मेरो मामा घरमा मामाको एउटा स्कुल थियो होइन, तर ठिक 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 ठिकैको स्कुल थियो। मेरो मामाले घरमा आएर अहिले म फर्केर हेर्छु क्या, कति कन्भिन्स गराउने कि मेरो मम्मी ड्याडीलाई यहाँ पढाउ, यहाँ पढाउ, यहाँ पढाउ भनेर। तर मेरो मम्मी ड्याडीले कहिले त्यहाँ पढाउँदा सस्तो पनि हुन्थ्यो होला नि त होइन, तर कहिले पनि त्यहाँ पढाउनु भएन कि, किन कम्प्रोमाइजै गर्नु भएन कि स्टडीलाई लिएर चाहिँ, भनेको बेस्ट स्टडी बेस्ट लाइफ त्यसरी दिउँ भन्ने भयो नि त।
कम्प्रोमाइजै गर्नु पर्ने अझ। राइट,
तर त्यो पनि देखेँ मैले हायर क्लासको बच्चा होइन, लाइफस्टाइल होइन, बच्चाहरूसँगै बसेर मैले पढाएँ होइन, तर त्यो पनि मैले देखेँ।
लाइफस्टाइल।
तर सँगसँगै मैले यो पनि के देखेँ भन्दाखेरि मेरो गाउँबाट घिउ बोकेर आउने मान्छे पनि मैले देखेँ क्या होइन। त्यति बेला चाहिँ मलाई अब त्यो कहिलेकाहीँ हुन्छ नि, तिमीले अघि भने जस्तै ला मेरो त नभए हुन्थ्यो यस्तो भन्ने खालको पनि त्यो कहिलेकाहीँ आफ्नो साथीहरूदेखि इन्टिमिडिएट भएर त्यस्तो लाग्छ नि कहिलेकाहीँ, मेरो पनि यही क्लासको भए हुन्थ्यो भने जस्तो लाग्थ्यो भने अहिले मलाई फर्केर हेर्दा मेरो काममा कति त्यो कुराहरूले सजिलो भएको छ कि सबकन्सियसली हुन्छ नि मैले त्यो कुराहरू पिक गर्न पाएँ उहाँहरूबाट, म गाउँ जान पाएँ, मेरो गाउँ थियो त्यही भएर म गाउँ गएर म त त्यो मान्छेहरूलाई सबकन्सियसली स्टडी गर्न पाएँ, उहाँहरूको म्यानरिजम स्टडी गर्न पाएँ, सो that मलाई आज त्यो लेम्यानको एउटा स्टोरीमा मैले क्यारेक्टर्सहरू प्ले गर्न सजिलो भएको छ भने जस्तो लाग्छ कि।
हेल्प चाहिँ गरेको छ तपाईँलाई। Right, exactly. It's not like it's not about costume मात्र पनि होइन नि त, the way you pull up होइन, कसरी क्यारेक्टर पुल गर्छ भन्ने कुरा नि हो नि त।
सानो सानो म्यानरिजमहरू हो। मैले यसरी हात राख्दाखेरि नै तपाईँको त्यो हुन्छ नि, यसरी हात राख्दा र अलिकति डिफ्रेन्ट तरिकाले हात राख्दाखेरि नै त्यो डिफ्रेन्सेसहरू फिल हुन्छ कि।
एक्ज्याक्टली।
यो कुरामा स्वस्तिमाजीको कुरामा चाहिँ अहिले त्यसलाई प्लस गर्दाखेरि चाहिँ त्यही अब कामहरू गर्ने नगर्ने, आफूले त्यो स्क्रिप्ट अनुसारको काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट नै सुरु हुन्छ कि। जस्तो उहाँलाई अब उहाँ यस्तो लक्की अथवा अघि हामीले भने जस्तो त्यो ब्युटिफुली नेचुरल्ली नै उहाँलाई जेमा पनि पर्फेक्ट हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
डिफ्रेन्ट साइड देख्न पाउनुभयो उहाँले चाहिँ।
तर उहाँले त पहिला त स्क्रिप्ट पनि हेर्नुहुन्छ नि त। सो त्यो क्यारेक्टरसँग म कति नजिक छु, मलाई सुहाउँछु कि सुहाउँदैन, डिरेक्टरले पनि सोच्या हुन्छ अनि कलाकारले पनि इनपुट दिए हुन्छ। अब उही तपाईँ हामीले पो जे पाइन्छ त्यही उठाइहाल्ने, सुहाए पनि नसुहाए पनि भनिहाल्ने हो होइन।
त्यही त, बेगर्स कान्ट बी चुजर्स भने जस्तो हो।
त्यो प्रोसेसले पनि सायद अझै स्ट्रङ क्यारेक्टरहरू स्ट्रङ देखिने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
खबु चाहिँ के छ हो?
अब के प्लिज भन्नु, हामी धेरै बोल्यो यार, प्लिज।
खबु सर के छ तपाईँको चाहिँ के छ प्रोसेस?
होइन म सुनिरहेको छु।
कुनै पनि क्यारेक्टरमा घुस्नुभन्दा अगाडि के गर्नुहुन्छ तपाईँ?
Sir may I go toilet?
Sure sure sure, please please चाँडो आउनु ल।
ल ल,
अनि फेरि हाम्रो त फेरि अनुहार देख्नु पऱ्यो नि त क्यामेरामा। अनि
मेरो पनि त्यही हो, जिन्दगीमा धेरै कुराहरू भोगेको भएर पनि अब नितान्त अहिले पनि यो ग्रामीण भेगका कथा स्टोरीहरूले मलाई खोज्नुमा अनि म त्यो गर्दाखेरि किन सहज हुन्छ, सजिलो हुन्छ, किन अलिकति सजिलै त्यो पात्रलाई निर्वाह गर्छु भने अघि नै उमेर भने 33 वर्ष त मैले थाहा पाएको 7-8 वर्षदेखि त म त्यही जीवनशैलीमा गुज्रेर आएको हो। अनि त्यसकारण स्क्रिप्ट पढिसकेपछि त्यो मलाई सुहाउँछ कि सुहाउँदैन, अनि यो ठाउँ भनेपछि त्यो भूगोल भनेपछि त्यहाँसम्म पुगेर के के गर्नुपर्ने छ भन्नको लागि म अगाडि वर्कसपको जरुरी छैन, हलो जोड्दै यो कुरा भन्नु पर्यो भन्यो भने त्यो सबै कुराहरू मैले भोगेँ क्या।
because तपाईँ त्यो लाइफबाट आइसक्नु भएको छ।
भोगेका कारणले अब यताबाट सिर्फ योलाई यति यस्तो तरिकाले डिरेक्टरले म यो तरिकाले सोचेको हो, यो फ्रेममा हो, यो यसरी प्ले गर्नुपर्छ, मैले खोजेको यो हो भन्नुभयो भने म बुझ्छु। त्यसमा ट्रिटमेन्टहरू के के गर्नुपर्छ त्यो चाहिँ अगाडि नै म रियल लाइफमै गर्दै आएको भयो क्या। त्यही भएर ग्रामीण भेगको उहरू, तर अब त्यही क्या, अब फेरि त्यही अरू कथावस्तु मलाई सहरको भयो, अलि धनी बाउको छोरो बनाउनु पऱ्यो भने अथवा कहीँ कतैबाट विदेशै पढेर आएको बनाउनु पऱ्यो भने फेरि म एकदम धेरै दुःख गर्नुपर्छ।
त्यसमा चाहिँ
त्यहाँ चाहिँ अब सबै कुराहरू हेर्नु पऱ्यो।
कहिले आफ्नो लाइफ देखेर अचम्म लाग्दैन तपाईँलाई? अथवा रोल्पाबाट आउनुभयो तपाईँ होइन, कलाकार बन्छु भनेरै त सोच्थ्यो कि के थियो तपाईँको सुरुमा काठमाडौँ आउँदाखेरि?
न मलाई लाग्छ, बारम्बार भन्छु म, अब त्यो माहौलले त्यस्तै त्यस्तै बनाइदियो।
माहौलले कलाकारै बनाइदियो है।
म आफै हाँस्य कलाकार बन्छु भनेर हिँडेको होइन, तर माहौल हो, माहौल परिस्थितिले नै हाँस्य कलाकार पनि बनाइदियो।
च्याम्पियन आउँदाखेरि चाहिँ यत्तिकै च्याम्पियनमा चाहिँ कसरी आउनुभयो तपाईँ?
च्याम्पियनमा पनि हावा तरिकाले नै गएको हो म।
यत्तिकै आइदिनु भएको हो?
अब म त्यो बेलामा चाहिँ कस्तो थियो भने भर्खरै काठमाडौँ आएको थिएँ, काठमाडौँमा दोहोरी साँझमा काम गर्थेँ, दिउँसो बोर्डिङ स्कुलहरूमा निजी विद्यालयहरूमा डान्स सिकाउँथेँ, कल्चर डान्सहरू सिकाउने। अनि सायद मसँग त्यो बेलामा टुकटुके सानो मोबाइल मात्र थियो। अनि एकजना साथीले दाङदेखि फोन गरेर मलाई यस्तो प्लेटफर्म आएको छ, त्यहाँ गर्दा हुन्छ। म फेरि उता जिल्लातिर अलिकति सडक नाटकहरू गर्ने बेलामा, कमेडी गर्ने बेलामा, त्यो बेलासम्म मैले त्यो अडिसन दिने बेलासम्म मलाई स्ट्यान्डअप कमेडी के हो भन्ने थाहा थिएन क्या। यत्तिकै दिएँ मैले। त्यो एकजना साथी छ पिटर गुरुङ, उहाँको क्यामेरा थियो, उहाँलाई एकचोटि ट्राइपोडमा राखिदिनु अनि मलाई खिचिदिनु अनि त्यो मेल गरिदिउँ भनेर मैले एक पाना के के लेखेँ। अनि त्यो लेखेर 3.5 मिनटको मैले डिजिटल अडिसन दिनको लागि मैले बोलेँ, त्यही पठाइदिएँ। पछि फोन आयो, ख्याल ख्यालैमा भयो। अनि पछि त्यहाँसम्म पुगिन्छ भन्ने त झन् मैले सोचेकै थिएन। तर लाइफले अब कहिले काहीँ नसोचेको कुराहरू पाउँदाखेरि मजा लाग्दो रहेछ। अब त
त्यो अस्ति दरबारमा भनेको थियो नि घर बेचेर भोट गर्दा, साँच्चीको थियो?
अहिले गाउँ जाँदाखेरि
होइन, त्यो त अब रमाइलो हो, मलाई उडाउने हो, तर भए पो बेच्ने के होइन रोल्पामा।
त्यो त यत्रो स्ट्रगल गर्नु भएको छ बिचरा होइन, कति स्ट्रगल अहिले स्टिल अहिले पनि स्ट्रगल गरिरहनु भएको छ।
होइन, अब
अनि त्यो म चाहिँ ऊ भयो कि, तर भोट चाहिँ गर्नुभयो होला है मजाले।
कसले भने उहाँ
नढाँटेर भन्दाखेरि म
भोट त टन्नै गर्नुभयो उहाँले, कम्युनिटीबाट एकदमै पुस भयो।
फेरि उहाँहरूको कम्युनिटीमा नि त्यो पुस गर्नुहुन्छ नि एकदमै
अलिअलि ऋण चाहिँ पर्या हो।
भोट गरेरै।
ए हो र,
फाइनलमा जाने बेलासम्म त के हो
यो मलाई चाहिँ नबुझेको एउटा सोच्छु है, तपाईँ त हामी एउटै सिजन, यो हुटुटी चाहिँ के को हो? जित्ने हुटुटी क्या,
त्यो कस्तो हुन्छ हुने रहेछ भने होइन, त्यो बेला मलाई चाहिँ त्यहाँसम्म पुग्नु नै पुगिसकेको थियो, इनफ भएको थियो, म वाइल्ड कार्ड छिर्ने बेला नै इनफ भएको थियो।
जित्नै पर्ने भएको थियो तपाईँलाई त्यति बेला?
तर त्यहाँ पुगिसकेपछि, फाइनल पुगिसकेपछि र त्यो बेलासम्म आफू मात्र नरहने रहेछ क्या, आफ्नो भूगोल रहने रहेछ, आफ्नो समुदाय रहने रहेछ, अनि आफ्नो त्यो अरू अरू कुराहरूले धेरै प्रेसर गर्ने के।
यो शुभचिन्तकहरू।
जस्तै कतिपय ठाउँमा आफूलाई मन नहुँदा नहुँदै पनि त उठ्नै पर्छ है, हाम्रो लागि भए पनि त उठ्नुपर्छ भनेर प्रेसर दिन्छन् नि। त्यो जस्तै अब म आफ्नो लागि त यति पुगिहाल्यो, अब यो लाइनमा मैले थोरै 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 चिनजान भइसक्यो। अब मैले आफूलाई बाँच्नको लागि काठमाडौँमा चल्नको लागि अब यति भए पनि मलाई पुग्छ भन्ने त्यति बेला नै थाहा भएको। तर पछाडि अरू अरू पाउनको लागि चाहिँ म जिम्मेवारीको ढङ्गले पाएँ।
तर हजुरको नितान्त डिसिजन भएको भए चाहिँ हजुरले त्यति मिहिनेत चाहिँ नगर्ने।
अनि त्यसपछि त्यो बेलामा पनि मैले बारम्बार बारम्बार भन्थेँ जित्नै पर्छ भन्ने मलाई त्यस्तो छैन। र त्यो बेलामा पनि धेरैचोटि भन्थेँ मभन्दा एकदमै ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ, प्रतिस्पर्धाको नियमले गर्दा म त्यहाँ पुगेँ हो र जित्नै पर्छ भन्ने छैन। मलाई यतिसम्म माया गरिदिनु भयो, म यतिमा एकदमै आभारी छु, धन्यवाद दिन्छु भनेर भन्थे।
कसले भोटिङको पैसा राखेर टाप हान्नु जस्तो लाग्यो नि तपाईँलाई?
अनि पछि चाहिँ कस्तो भयो भने फाइनलमा हामी जित्नै पर्छ, कहीँ केही हुन्छ कि अथवा हारिन्छ कि भन्ने कुराले जो पछाडिको आफ्नो क्याम्पेन हुन्छ नि उहाँहरूले चाहिँ अब हालौँ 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 भन्दाखेरि एक्स्ट्रा 4-5 लाख उहाँहरूले आफ्नो गोजीबाट हाल्नुभयो। पछि अथवा उठाएर दिउँला अथवा तिमीले कमाएर दिउँला भन्ने भनिसकेपछि त्यसरी चाहिँ मैले ऋण पर्यो, नत्र जग्गा चाहिँ थिएन।
त्यो जितको नजिक पुगेपछि झन् त्यो ऊ हुन्छ नि, बरु अगाडि नै आउट भयो भने त्यस्तो हुँदैन।
ओ सब
जति नि जितको नजिक पुग्छ झन् त्यसपछि त्यो
झन् जित्ने जित्ने नजिक पैसा हो।
जस
एडिक्सन जस्तो पनि हुन्छ कि।
हो है।
मलाई अहिले पनि लाग्छ म टप 5 टप 6मा टप 7मा त्यति बेला आउट भइदिएको भए त्यो खालको खासै ऊ पनि हुँदैन थियो। अलिकति मान्छेहरूसँग एउटा हामीले गरेका थियौँ, त्यहाँसम्म पुग्नु पनि राम्रै हो भन्ने खालको एउटा हुन्थ्यो। अब अहिले पनि मलाई पनि चुनौती छ क्या, फाइनल पुगेको तपाईँ हामीले तपाईँ हराउनुहुन्छ भनेर भोट गरे होइन भने मेरो शुभचिन्तकले म्यासेज गर्नुहुन्छ क्या, भन्नुहुन्छ क्या धेरै ठाउँबाट।
अहिले पनि भन्छ तपाईँलाई?
अब तपाईँले सुरुमा भने जस्तै कमेडी त नछोडिदिए भए हुन्थ्यो नि भने जस्तै अरू अरूले हामी त तपाईँले के गर्नुहुन्छ भनेर पो त्यत्रो खर्च गरेर हामीले त्यस्तो गरेर भोट गरिदियो त तपाईँ किन हराउनु भने होइन, म कर्म गरिरहेको छु, यही लाइनमै छु, तर सिर्फ साथीहरू जस्तै नदेखेको मात्र हो।
गर्नु त गरिरहनु भएको छ होइन?
काम त कर्म चाहिँ गरिरहेको छु, त्यही काम गरिरहेको छु भनेर भन्छु। अब त्यस्तो कहिले काहीँ हुन्छ, गुनासो हुन्छ, त्यस्तो भएको हो।
ठिक छ, काहीँ न काहीँबाट त जोडिरहनु भएको छ, देखिरहनु भएको छ नि होइन? के के हो?
होइन, अब म यहाँबाट प्लान भए यही लाइन नै छोडेर म अर्कै काम गरिरहेको छु भने चाहिँ अब मलाई भोट गरेर त्यहाँसम्म पुर्याएर जति खर्च गरिदिनु भएको छ त्यो बेलाको त करोडौँ खर्च हो नि त। मेरो आफ्नो खर्च आफ्नो नगए पनि, मेरो जग्गा नबेचे पनि एक खालको जग्गा आउने पैसा, गाडी आउने पैसा एकातिर गर्ने कुरा त मेरो लागि खर्च गरिदिनु भयो नि त। त्यसकारण पनि म अहिले म आफूलाई जति अभाव परे पनि, मलाई जति दुःख परे पनि कहिलेकाहीँ अब प्रेसर आउँछ क्या, काम नगर्दा नि हुन्छ, यति बेलासम्म गरिस् के पो भएको छ र, अब अरू अन्त कतै केहीमा जोइन भएर त्यो अरू काम गर्दा राम्रो होला भन्ने सरसल्लाह पनि पाउँछु, दिनुहुन्छ। तर म चाहिँ त्यो जिम्मेवारीलाई अझै पनि काँधमा राखेको छु र राखिराख्नेछु। त्यो कुरालाई म बिर्सिन्न। र अब अहिलेसम्म भगवान्को कृपाले होस् अथवा म इमान्दारिता भएर होस् अथवा अन्य कुराले होस्, जे काम गरिरहेको छु, म चलिरहेको छु।
माइकल चलाएर सास फेरेर त्यो लास्टै यहाँसम्म सुनियो सास फेरेको
के के हो र?
कति घुर्नुहुन्छ होला जस्तो लाग्यो
तर बसन्त हेरेपछि चाहिँ सम्भवतः मैले भने नि, म त्यही तपाईँलाई त्यही कम्पिटिसनमा देखेर नै नोटिस गरेको थिएँ।
होइन?
मलाई लाग्छ बसन्त यदि हेर्नुभयो भने चाहिँ तपाईँले जतिले पनि भोट गर्नुभयो उहाँ शुभचिन्तकहरू चाहिँ खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसो गर उसो गर पैसै कुरा आउने है जहाँबाट पनि। तपाईँले के हुन्छ यत्रो पैसा कमाएर
पैसाको लोभ, शक्तिको लोभ र सफलताको लोभ सबैभन्दा जति सुन्दर छ नि त्योभन्दा बढी निर्मम छ क्या। एकदम निर्मम
है?
एकदम एकदम।
कुरा हो कि यो।
भने डेलिकेट के भने
निर्मम भनेको चाहिँ कठोर के, त्यसले मान्छेलाई जे पनि बनाउन बाध्य बनाउँछ कि होइन।
ए
त्यतिखेर उहाँलाई त्यो कमिटीमा भने जस्तो घर भएको भए घर बेच्न पनि बाध्य बनाउन सक्थ्यो कि त्यो
भएको भए चाहिँ त्यति बेला
त्यसको लोभले
बेचिदिनुहुन्थ्यो होला घर भएको भए
बेच्ने माहौलै बन्थ्यो क्या त्यहाँ।
कसम।
हुन्छ नि त्यस्तो।
त्यो एडिक्सन, सक्सेसको त्यो एडिक्सन हो कि।
ठाउँमा मेरो जग्गा भइदिएको
त्यही भन्न खोजेँ कि एडिक्सन।
अल इन टाइप, पोकर खेल्दाखेरि अल इन गर्छन् त्यस्तै टाइपको होला क्या।
भए। मलाई एकदमै नजिकबाट हेर्ने, जस्तो मेरो दिदी एउटा मिडियामै आउनु भएको थियो सुलिचोरको, उहाँहरूले कति खर्च गर्नुभएको छ भने मैले अहिलेसम्म सोधे पनि छैन, उहाँहरूले भन्दा पनि भन्नुहुन्न। एक हप्ता रुनु भएको थियो, अनि हो पर्थेन।
उहाँ त्यो फर्स्टमै आउट हुनुभयो भने त्यस्तो इम्प्याक्ट फेरि पर्थेन होला कि
फर्स्टमै आउट हुनुभएको थियो उहाँ, वाइल्ड कार्डमा आउनुभएको क्या,
होइन।
तर पछि इन्ट्री गरेर गइसकेपछि
वाइल्ड कार्डमा आउनुभएको क्या उहाँ।
त्यो त वाइल्ड कार्डमा आएपछि त्यो जब त्यो टप 5मा पुग्यो, टप 4मा पुग्यो, अनि टप सेकेन्ड टप 2मा पुग्यो, त्यसपछि अनि झन् त्यो सक्सेसको नजिक।
अनि हो
म त्यो एनपिएलको बेलामा यो ठ्याक्क रिलेट गरेँ क्या मैले यो कुरा।
हो
त्यो एनपिएल गर्नु हामी किनकि कर्णाली याकसँग थिएँ म होइन, फर्स्ट गेम हार्यो, सेकेन्ड गेम हार्यो, थर्ड गेम हार्यो भने नकआउट हुन्थ्यो, थर्ड गेम कि फोर्थ गेम हार्यो भने नकआउट हुन्थ्यो।
थर्ड गेम जित्यो।
थर्ड गेम पछि त हामी कन्टिन्युसली जित्यो नि। फर्स्ट गेम हार्दा पनि मलाई त्यस्तो केही भएको थिएन, सेकेन्ड गेम हार्दा पनि मलाई त्यस्तो केही पनि भएको थिएन। अनि थर्ड गेम जित्यो, फोर्थ गेम जित्यो तपाईँको, त्यसपछि टप 4मा पुग्यो होइन, अनि सेमी फाइनल्स हार्यो नि, त्यो मैले प्रोसेसै गर्न नसकेँ कि त्यो बुझेनौ त्यो।
बिचरा।
अनि जब अब त्यो ट्रफीको त्यति नजिक पुगिसक्यो नि त, ट्रफीको नजिक पुगिसकेपछि चाहिँ अब
हजुर, नो नो आउट टाइप्सको।
त्यहाँ त जे दिनु पऱ्यो नि, अघि भने उसले घर बेच्छु भने जस्तै त्यो मैले मेरो एनर्जी, म त्यहाँ त खेल्ने होइन, म खेल्ने भए म जे पनि मेरो दिन्थेँ भने जस्तो हुन्छ।
100%। तपाईँ त एम्बेसडर हुनुहुन्थ्यो नि त्यसको।
मैले त यति एनर्जी दिएको थिएँ, यति एनर्जी दिएको थिएँ त्यति बेला, मेरो पोजिटिभ एनर्जी त्यो प्लेयर्सहरूले ग्राउन्डमा खेल्ने बेलामा के म त्यो हारेपछि त म पुरै खाली जस्तो लागेको थियो क्या मलाई, त्यति धेरै एनर्जी दिन्थेँ मैले होइन, मेरो सबै पोजिटिभ एनर्जी त्यो प्लेयर्सहरूलाई जाओस् जस्तो लाग्थ्यो कि हेल्पलेस फिल हुने बिचरा प्लेयर्सहरू खेल्थ्यो, अब मैले त्यहाँ केही पनि गर्नु मिल्दैन होइन, उनीहरूलाई एनर्जी दिने बाहेक।
है।
भनेको नि त्यो जब त्यो ट्रफीको नजिक पुगेपछिको हार हुन्छ नि, त्यो चाहिँ एकदमै त्यो सक्सेसको नजिक पुगेपछि हो कि अगाडि नै।
हजुरको कुनै चाहिँ यो ट्रफी बाहेक कुनै लाइफमा कि कुनै चिज अचिभै गर्न खोजेको, कुनै चिज अचिभै गर्न खोजेको तर किन लास्टमा अरूले नै उछिटेर हिँडिदिएको टाइप्सको?
चस्मा खोलेर भन न। होइन त्यस्तो कम्पिटिसन नै त म फेरि एकदम कम्पिटिसनै गर्नु चाहिँ अलिक मलाई झ्याउ लाग्छ। त्यो अघि भने जस्तै हो होइन, कम्पिटेटिभ छु तर कम्पिटिसन गर्नु नपरोस्, कम्पिटिसन गरिसकेपछि चाहिँ त्यो जित्नै पर्छ भन्ने छ होइन।
कम्पिटेटिभ हुनुहुन्न तपाईँ सर? कोहीसँग पनि रहेछ त नि, यही त हो नि कम्पिटेटिभ नेचर अनि।
त्यो त कम्पिटेटिभ छु तर सकेसम्म कम्पिटिसन गर्नु नपरोस्। तपाईँले यहाँ गेम खेल्नु भन्नुभयो भने होइन, म सकेसम्म यो नगरौँ कम्पिटिसन भन्छु, तर खेल्यो भनेपछि फेरि एकदमै कम्पिटिसन जित्नै त्यो
तपाईँले जित्नै पऱ्यो, खेल्यो भने चाहिँ जित्नै पऱ्यो। यो त झन् नार्सिसिस्टिक अनि कम्पिटेटिभ दुइटा नेचर भयो तपाईँको, होइन त?
नार्सिसिस्ट कसरी भयो?
नार्सिसिस्टिक भयो नि त, अनि नखेल्नु भने मैले नखेल्नु नखेल्नु भन्ने टाइपको होइन?
नार्सिसिस्ट भने it's about like I me and my सेल्फलाई पनि नार्सिसिस्ट भन्छ त। भनेको कम्पिटिसन नगरौँ, त्यो नेगेटिभ अघि भने जस्तै हो कि त्यो भाइ त्यो नेगेटिभिटी हुन्छ, मैले त्यो इगो नेगेटिभ इगो लगाउनु पर्छ
ठुल्ठुलो मान्छेहरूको इङ्ग्लिसमा
हामी नबुझे पनि यस्तो गरिरहेछौँ।
के होला त्यो,
गाउँमा इङ्ग्लिस
के न के भन्यो होला भन्ने टाइपको।
के ठुलो मान्छे चल्ता होगा बडे लोगों में।
समाचार सुनेर यस्तो यस्तो गरे जस्तै।
होइन होइन, त्यस्तो
होइन। तर मैले समअप गर्दाखेरि चाहिँ त्यस्तो यही पाउनै पर्छ नि पाएन भन्ने त छैन फेरि,
होइन, मलाई तर एकदम सोध्नै मलाई तपाईँलाई, तपाईँले फाइनेन्स चाहिँ कसरी म्यानेज गर्नुहुन्छ भन्नुहोस् त? तपाईँको पैसा कहाँ कहाँबाट कति आइरहेछ, कसरी थाहा हुन्छ तपाईँलाई? आफूले डिल गर्नुहुन्छ त थाहै हुँदैन तपाईँलाई?
थाहै हुँदैन मलाई।
कसम कसले हेरेको छ?
मैले फर्स्ट टाइम काम गर्ने बेलामा मैले पैसा हालिदिएकै छैन, तपाईँको पैसा आएछ है भनेर उसलाई अन्तैबाट पैसा आइरहेको रहेछ, म धन्नै बच्या नि।
अँ अँ लौ न, हो र? कसम तपाईँलाई थाहै हुन्न तपाईँ पैसा कहाँबाट कति
त्यस्तो
थाहै छैन कसम,
आइरहेछ?
होइन, त्यस्तो होइन। मलाई एकदमै थाहा हुन्छ, म एकदमै हिसाबलाई लिएर एकदमै सबै आफै हेर्छु म, म्यानेजमेन्टदेखि लिएर मेरो आफ्नो फाइनेन्स सबै अकाउन्ट सबै आफै हेर्छु।
तपाईँ आफै हेर्नुहुन्छ तपाईँको फाइनेन्स? म्यानेजर राख्नु भएको छैन हो र?
छैन म राख्नु सक्दैन, म एक दुईचोटि मैले ट्राई गरेँ
आजकल त एउटा गीत चल्ने म्यानेजर राखेको हिँड्छन् मान्छेहरू, तपाईँले म्यानेजर राख्नु भएको छैन?
होइन न, यस्तो
मैले राखेको छैन, मेरो धेरैवटा गीत चलेको छ मेरो।
होइन,
तपाईँले फिल्ममा किन भन्नु भएन?
तपाईँले भन्नु होइन
एउटा फिल्म चलेपछि किन भन्नु भएन?
होइन होइन होइन, मैले अरूको
तपाईँले मलाई टार्गेट
म्यानेजर नराख्नु राख्नु पनि नराम्रो होइन नि त्यो म्यानेजर कस्तो होला जे पाइदियो कल्चरलाई तिमीले यसरी क्वेसन गर्नु मिल्दैन
होइन, तर नेपालमा त होइन, मैले त्यसरी भन्नु खोजेँ, नेपालमा घमण्डी भन्दो रहेछ क्या, ए म्यानेजर कुरा पनि तेरो भनेर टाइपको हुँदो रहेछ है नेपालमा चाहिँ।
होइन। होइन यस्तो चाहिँ हुन्छ, के भन्छ यस्तो भयो उहाँको केसमा पनि त्यो अकाउन्ट्सहरू म सबै आफै नै हेर्छु, स्केड्युलिङदेखि लिएर अकाउन्ट्सहरू म एकदमै यसमा चाहिँ म्यानेजमेन्टमा एकदमै राम्रो छु होइन, आफ्नो कामलाई लिएर चाहिँ।
अँ
त्यो पहिले एकदम सानो एजदेखि गरे भए त्यस्तो मलाई त गाह्रो हुँदैन। तर उहाँको केसमा चाहिँ कस्तो भयो भने उहाँसँग म्युजिक भिडियो गरेँ होइन, फर्स्ट हामीले उहाँको डिरेक्सनमा मैले फर्स्ट म्युजिक भिडियो गर्दाखेरि पैसा यति यति भन्ने कुरा भयो ठ्याक्क। अनि काम सकेर डबिङ थियो क्या, सानो पार्ट सुटिङ सकिसकेको थियो, त्यहाँको हाल्ने टाइम थियो, उहाँले मलाई पैसा हालिदिनु पर्ने टाइम थियो होइन होइन म्युजिक भिडियोको त त्यस्तो हुँदैन एकचोटि फिल्मको पनि हुन्छ र पैसा।
इन्स्टलमेन्टमा हाल्ने होइन पैसा त एकैचोटि? ए म्युजिक भिडियोको चाहिँ फिल्ममा त पार्टनरसिप होला तपाईँहरू होइन? अनि
अनि उहाँले मलाई हालिदिनु पर्ने थियो, ठ्याक्क डबिङ स्टुडियोमा बसेर डबिङ गरिरहेको थियो, उहाँको सानो मैले त्यो अगाडि बोल्नुपर्ने थियो। अनि ठ्याक्कै मलाई मेसेज आयो, उहाँले जति भन्नुभएको थियो अगाडिको डिजिट त त्यही थियो कि होइन। अनि ल आएछ पैसा, उहाँले पैसाको कुरा गर्नु, पैसा हालिदिन्छु के भन्नु, ल आइसक्यो भनेर भनेको, उहाँले पनि ए हो ल ल भनेर, तर मलाई थाहा रहेछ कि होइन हालिदिएको छैन भनेर,
ए भनेको थिएन दादा पनि बाटो। अनि कति दिनपछि भन्नु?
मलाई थाहा रहेछ कि हालेको छैन भनेर। त्यहाँदेखि मैले आएँ भनेपछि चाहिँ ए हो ल ल मात्रै भन्नुभयो।
तर ल ल भन्नुभयो तपाईँले। अँ अँ दाइ पनि कन्फ्युज हुनुभयो होला बिचरा।
म घर गएर हेर्छु एउटा डिजिट त बेसी छ त्यसमा उहाँले भन्नुभएको भन्दा, त्यो त अर्कै ठाउँबाट आएको रहेछ त्यो त। अनि पछि मैले आएको छैन भनेपछि बल्ल ए हो र भनेर बल्ल हालिदिनु भयो।
ए दादा के भन्न चाहनुहुन्छ तपाईँ? प्लिज आफ्नोलाई क्लियरिफाई गरिदिनु एकचोटि।
होइन। यस्तो अहिले त्यो 5-7 वर्षको अगाडिको कुरा हो।
अँध्यारोमा गोली हाने जस्तो भयो नि यो त।
ठ्याक्कै त्यो फोनको ऊहरू अलिक कम थियो कि त्यतिखेर चाहिँ, डाइरेक्ट अहिले जस्तो क्युआर गरिदिइहाल्ने भन्ने प्र्याक्टिस कम थियो।
के लिमिट? अँ अँ अँ
चेक डिपोजिट गर्न जानुपर्ने अथवा क्यास डिपोजिट गर्न जानुपर्ने चलन थियो कि
त तपाईँले अरूबाट आएको पैसा हो चाहिँ किन भन्नुभयो?
होइन। म त आइसक्यो होला भन्ने भयो नि त, ए पैसा तपाईँको पैसा यति उति भन्ने भएन नि त।
वर्थ the short, worth the 10
मैले चाहिँ हामी स्टुडियो मलाई फेरि कस्तो छ भने मैले क्लियरली मलाई पैसा दिनुपर्ने छ भने पनि दिइहाल्नुपर्ने हुन्छ, लिनुपर्ने छ भने पनि किन नदिए यार भन्ने त्यो डिस्टर्ब हुन्छ क्या मलाई चाहिँ।
लिनु पनि लिइहाल। त्यो त हुन्छ हुन्छ। हो,
मलाई दिनुपर्ने पनि होइन। अब यो अहिले त यो प्रोसेसमा भएको भएर अरूले हेरिरहेको भएर फिल्मको चाहिँ सायद अब पाउनु भएको छ कि छैन थाहा छैन मलाई
होइन, हिसाब किताबमा एकदम क्लियर हो
तपाईँ
फिल्मको चाहिँ होइन।
मलाई।
क्लियर भइसक्यो?
तैपनि हामी चाहिँ पहिला नै पैसा चाहिँ बरु आफू डुब्ने जे गर्ने पैसा दिइहाल्ने भन्ने हो म लिने
तपाईँको छैन होला
अलि धेरै धेरैवालाहरू बाँकी होला नि,
कुरामा। अनि
धेरै धेरै
म हाम्रो त भइसक्यो।
त्यो दिन डबिङ बाँकी थियो। अनि मलाई मेरो थट के थियो भने डबिङ नहुँदै पैसा क्लियर गरौँ भन्ने थियो कि मेरो चाहिँ काम सकेपछि त
थट चाहिँ।
थर्ड
थट चाहिँ। अनि त्यसपछि मैले भाइलाई उहाँसँग कुरा भएर अनि ल यति पैसा डिपोजिट गरिदियो है भनेर भाइलाई पठाइसकेको थिएँ, यहाँ काम गर्दै थिएँ। अनि उहाँ त्यहाँ हुँदै गर्दा मैले अचम्म कति छिटो डिपोजिट भएछ भन्ने जस्तो पनि लागेको थियो कि फेरि बिहानै हो 10-11 बजे नै।
मेसेज आयो, बिचरा त्यस्तो भएर रहेछ यो।
अनि भाइलाई पठाइसकेको थिएँ कि मैले डिपोजिट गर्न। अनि त्यसपछि उहाँले पैसा आयो है भन्नुभयो, ए ल हो ठिकै छ भने मैले।
गल्ती तपाईँको देखियो त,
त्यति हो, उहाँकै हो गल्ती।
तर होइन यस्तो हो त्यो कुरा, अब त्यो एकचोटि मात्रै हो,
तपाईँले पैसा आयो, तपाईँले पैसा हाल्नु भयो भनेको चाहिँ प्रश्न चाहिँ राइट हुन्थ्यो क्या त्यो टाइममा।
हो पैसा आयो है
तपाईँले पैसा हालिदिनु भयो भने तपाईँले पैसा आयो
मेरै
भन्नुभयो।
भन्नुभयो क्या तपाईँले,
गल्ती हो, गल्ती त मेरै हो त्यति बेला।
अनि
होइन
मेरो फेरि
तर यस्तो हो भनेको त्यो एकदमै उहाँले भन्नुभएको चाहिँ हिसाब किताबमा चाहिँ अब
के?
कोइन्सिडेन्ट चाहिँ हो त्यो चाहिँ।
दिनुपर्ने छ भने मेरो अहिलेसम्म मलाई I think कसैलाई पैसा दिनुपर्ने त्यस्तो बाँकी नै हुँदै हुँदैन। लिनुपर्ने फाइनेन्सको कुरामा चाहिँ लिनुपर्ने छ भने पनि मेरो यहाँ ठ्याक्क नोटमा एउटा त्यसले क्लियर गरेपछि मात्रै त्यो नोटबाट गायब हुन्छ त्यो मान्छेको नाम भनेको त्यति क्लियर।
नोट क्लियर हुन्छ। हो, नर्मली हामी पनि त्यही गर्छौँ, हामी त 5-10 हजार कुरा हो। अनि तपाईँको बढी बढ्यो
मेरो फेरि एक हप्तापछि थाहा भएको थियो क्या, त्यो दिल दाइले भन्दा नि नभन्ने, त्यो छोरो जन्मिने बेलामा हालिदिनु भएको रहेछ पैसा, थाहा छैन।
पैसा।
एक हप्तापछि अकाउन्ट हेर्छु पैसा धेरै छ, कहाँबाट आएछ माग्नु पर्ला भनेर त्यो कुरा गर्ने बेलामा दिलशिर दाइले अगाडि हालिदिइसक्नु भएको रहेछ क्या।
तर मलाई जेनरली भाउजू सोध्नु मन लाग्यो क्या साँच्चीकै, यो चाहिँ इन्टरभ्यू क्वेसन पनि होइन क्या, पर्सनल क्वेसन क्या। फाइनेन्स चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? मतलब आउने मात्र होइन कि आइसक्यो पैसा, but then how do you handle the money? मतलब होइन होइन, कसरी कहाँ लाइक
कहाँ जान्छ र आउने मात्रै त
अहिले त मेरो डेबिट मात्रै छ, क्रेडिटै छैन खासै।
इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्टहरू छ कि हजुरको? Because you need to make it smart investment नि त, किनकि अब भोलि पर्सि थाहा छैन, you never know टाइप्सको के गर्नुहुन्छ कि के सल्लाहकार छ त्यसको पनि, कि पैसा यहाँ हाल्नु यहाँ हाल्नु टाइप्सको?
सल्लाहकार भन्दा पनि सल्लाहकार भन्ने त्यस्तो छैन, तर म अलि अगाडिदेखि नै एउटा भनौँ न एक लेभलको अलिकति ल स्टेबल्ली पैसा कमाउन थालेपछि कस्तो कि हाम्रो यस्तो हाम्रो अलिकति केटीहरूको केसमा चाहिँ अझ कस्तो छ भन्दाखेरि हामी अलिक फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुपर्छ।
रियल इस्टेटतिर हो तपाईँ?
अझ स्पेसली एक्ट्रेसेसहरूलाई पहिलादेखि के पारेको हुन्छ भन्दाखेरि एउटा सर्टेन एजसम्म मात्रै हो तिमीले कमाउने भन्ने जस्तो पारिदिन्छ होइन।
हो हो, एजसम्म चाहिँ हो भन्ने टाइप छ। हो,
अनि त्यही भएर पनि मैले कन्सियसली नै डिसिजन लिएर होइन यो कुरामा चाहिँ स्टेबल हुनुपर्छ फाइनेन्सियली भन्ने चाहिँ थियो। जस्तै कस्तो हुँदो रहेछ पैसाको केसमा भने चाहिँ तपाईँसँग 10 लाख रुपियाँ छ भने 30 लाखको केही कुरा त्यो हुन्छ नि लिनको लागि या त्यो होइन आँट आउने रहेछ कि।
लिन मन लाग्ने।
त्यही भएर पहिला सुरु चाहिँ इन्भेस्टमेन्ट भन्दा नि पहिला सक्दैन, सबभन्दा पहिला चाहिँ इन्भेस्टमेन्ट भन्दा नि सेभिङ मेरो लागि चाहिँ एकदमै ठुलो कुरा।
तपाईँ लोनमा खेल्न सक्नुहुन्छ? हो हो हो,
पहिला तपाईँ सेभ गरेपछि बल्ल त्यो एउटा आँट आउँछ नि इन्भेस्टमेन्ट गर्नलाई। सो म चाहिँ त्यो बिजनेसम्यानहरूको त्यो एउटा एकदमै प्रोसेस हुन्छ नि, उनीहरूले लोनमा लिने त्यस्तो खालके चाहिँ मान्छे होइन, म लोन लिएर अरूको पैसा चलाइरहेको छु भन्ने।
लोन लिएर अँ अँ अँ
अब मेबी फ्युचरमा त्यो भयो भने छुट्टै कुरा हो, अलिक ठुलै इन्भेस्टमेन्ट्सहरू केही गर्नु थाल्यो भने, नभए चाहिँ अलिकति मोर तपाईँले भने जस्तै अलिक सिक्योर इन्भेस्टमेन्ट। किनकि अहिले चाहिँ मलाई कति कुराहरूमा इन्भेस्ट गर्न मन लाग्छ, तर मलाई चाहिँ कस्तो भन्दाखेरि केही काम गरिरहेको छ भने मलाई जेरोबाट म त्यहाँ इनपुट दिएर गरौँ भन्ने जस्तो लाग्छ कि। जस्तै मलाई के एउटा सानो कुरा के एउटा brand be it any kind of brand, त्यो ब्रान्ड बनाउन मन लाग्यो मलाई भने चाहिँ म जेरोबाट म त्यहाँ इन्भेस्टेड हुनुपर्छ, नभए अरूले गरेको काममा चाहिँ म त यत्तिकै भन्ने जस्तो लाग्दैन।
चित्त बुझ्दैन तपाईँलाई।
अनि त्यो भएको भएर चाहिँ सबैभन्दा सेफर इन्भेस्टमेन्ट जहाँ चाहिँ मैले धेरै टाइम दिनु पर्दैन। अहिले त टाइम दिन अलिक गाह्रो हुन्छ नि त, टाइम दिन पर्दैन भनेको त्यही अलिक रियल इस्टेटकै कुराहरू हो।
जग्गा जमिन रियल इस्टेटतिरै बढी इन्भेस्ट गर्नुहुन्छ तपाईँले।
बढी भनेर त्यस्तो बढी पनि होइन, अलिअलि
बट then जेनरली तपाईँको लाइक ह्युज चङ्क अफ एमाउन्ट चाहिँ त्यहाँतिर जान्छ तपाईँको जे भनौँ।
जता फर्के पनि जे होस्। तपाईँ काठमाडौँको बिचमा बसेर
तर म तपाईँ like I follow on Instagram नि त, अनि त्यस्तो ल्याभिस भ्याकेसन गएको पनि देखिरहेको हुँदैन म तपाईँ होइन।
त्यस्तो केही पनि
अब रिसेन्टली एउटा गाडी चाहिँ किन्नु भएको छ तपाईँले बाबाले होइन, तर मैले देखिरहेको छु
किन्नु भएको छ,
गाडी पनि पाएको होला नि।
पाएको भन्ने होला त, के हो पाएको हो तपाईँले?
यो भन्ने कि नभन्ने हो, मैले भन्दिनँ।
होइन, पाएको भने त्यस्तो पाएको पनि होइन, मैले काम गरे अनुसारको
पाएको तर बार्टर सिस्टम हो त्यो,
अर्न गरेको।
हो
बार्टर
होइन, बार्टर पनि भन्ने त्यस्तो पनि होइन।
एम्बेसडर हो नि।
एम्बेसडर महिन्द्राको एम्बेसडर हो। अब त्यो फेरि हाम्रो पाउनेहरू सित्तैमा पाउने मैले त्यस्तो पनि हुँदैन।
होइन, यो तपाईँले पनि त उहाँको प्रमोट त गरिदिनु पऱ्यो नि ब्रान्ड होइन।
मैले अब अरू ठाउँमा काम गरेर मैले केही क्यास पाउँथेँ भने मैले जस इन्भेस्टमेन्ट छ त्यसमा पनि केही न केही मेरो त्यस्तो भन्ने छैन।
एक्ज्याक्टली, त्यही त भनेको तपाईँ उहाँको मैले हेरेर त्यस्तो ह्युज
मेरो लाइफस्टाइल चाहिँ एकदम सिम्पल
तपाईँ लोभी रहेछ त्यसै मलाई थाहा भयो होइन।
होइन, लोभी छैन, म लोभी छु त।
मैले भने नि उहाँ एकदम रियल हुनुहुन्छ क्या। म अचम्मको मान्छे भेटेको चाहिँ,
म
हो।
हुन त त्यो स्कुलिङ पनि होला उहाँको, साथीभाइहरू प्रायः भेट्दा पनि प्रायः त्यस्तै त्यस्तै क्याजुअल नै देखिन्छ होइन।
हामीलाई किनेर
त्यस्तो लोभी छैन
हाम्रो स्कुलिङ होइन,
खुवाएको त छैन, तर लोभी चाहिँ हुनुहुन्न।
तपाईँ मसँग कहिले टाइम स्पेन्ड गर्नुभएको छ र?
जस्तो उहाँलाई हेर्दाखेरि
अनि
होइन, हामी जस्तो अहिलेकै कुरा गर्छौँ नि, हामी समाजमा जस्तो डिस्क्रिमिनेसनको कुराहरू गर्छौँ, जातीय विभेदको कुरा गर्छौँ, लैङ्गिक विभेदको कुराहरू गर्छौँ, जस्तो यो स्कुलिङले र मान्छेको इन्डिभिजुअल पर्सनालिटीले पनि धेरै फरक पार्ने रहेछ कि। जस्तो उहाँहरूसँग भेट हुँदाखेरि त्यो कुनै किसिमको समाजमा यस्तो खालको कजहरू पनि छ है भन्ने फिलै हुँदैन क्या होइन। उहाँहरूको आफू आफू स्कुलिङ, उहाँहरूको चेतना, उहाँहरूको लाइफस्टाइल, इभन उहाँलाई हेर्दा होस्, निश्चल सरलाई नै हेर्दा होस् होइन, उहाँहरूको ऊहरू एक्टिभिटिजहरू हेर्दा, उहाँहरूले सोच्ने तरिकाहरू हेर्दाखेरि कहिले पनि त्यो कुराहरूबाट गुज्रिरहनु भएको छ भने जस्तो नै हामीलाई फिल हुँदैन कि। सो अबको समय भनेको चाहिँ मान्छेहरूलाई इन्डिभिजुअल स्कुलिङ, इन्डिभिजुअल लाइफस्टाइल अथवा सोच्ने तरिका चाहिँ हामीले अरू ठुलो ठुलो फिलोसोफीको कुरा गर्नुपर्दा, धर्मको सिद्धान्तको कुरा गर्नुपर्दाखेरि जति पनि यो सानो सानो समस्याहरू छ नि, लैङ्गिक विभेद, जाति विभेद होइन, अरू कुराहरू, इभन फाइनेन्सको कुरा, यी सबै कुराहरू चाहिँ अब हाम्रो स्कुलिङले अथवा हाम्रो लाइफस्टाइलले नै चेन्ज गर्दै जाने हो भन्ने कुराहरू चाहिँ उहाँहरूसँग भेट हुँदाखेरि प्र्याक्टिकल्ली फिल हुन्छ कि हामी बाहिर बसेर जति कुरा गर्दा पनि होइन।
भाइ
तर होइन, त्यही अहिले तपाईँको कुरामा चाहिँ फेरि लाइफस्टाइल चाहिँ त्यो म तपाईँले भने जस्तै त्यस्तो ल्याभिस त्यस्तो केही पनि मलाई त खासै मन लाग्दैन भन्दा नि म
मन लाग्दैन, तपाईँ भित्रबाट मन लाग्दैन होला, कहिले जाँदैन होला दाइसँग टक्क लाएर युरोप सिरोप घुम्न जाउँ यहाँ आउँ टाइप्स।
होइन गइरहेको हुन्छ, फेरि हामी घुम्नै नजाने त्यस्तो त होइन।
तपाईँ जाने मलाई थाहा छ, चितवनमा के एउटा रिसोर्ट छ, त्यहाँ गएर आउनुहुन्छ तपाईँ। मैले चारचोटि देखिसकेको त रिसोर्टमा हो कि कहाँ हो तपाईँ निश्चल दाइ?
चितवनमा
अनि के रिसोर्टै होला त्यो सायद, के हो तपाईँहरू गइरहनुहुन्छ प्रायः।
चितवन होइन होला,
कहाँ हो त्यो? यस्तो रिभर साइड कहीँ हो त्यो?
ए त्रिशुली भिल्ला भने ए होइन, त्यो त अन the way पर्छ अनि त्यहाँ हामी बसिरहेको हुन्छ, त्यस्तो होइन।
काइन्ड अफ त्यहाँ कहीँ हो, दुई तिनचोटि। ए ए अँ
फेरि घुम्नै नजाने त्यस्तो त वाला त होइन। तर मलाई चाहिँ मेरो त्यो लाइफस्टाइलै खासमा एकदमै सिम्पल, मलाई त्यस्तो त्यो गाडी पनि मलाई खतरा चढेर हिँड्नुपर्छ भने जस्तो त्यस्तो पनि कहिले पनि फिल हुँदैन।
अँ अँ अँ।
फेरि ल मसँग भयङ्कर
तर मान्छे इन्सपायरिङ हुनुपर्छ।
त दाइ चाहिँ अलिकति त्यसमा अलिक सोकिन हुन्छ जस्तो लाग्यो मलाई हो।
स्वस्तिमाजी चाहिँ, स्वस्तिमाजी
निश्चय
प्रकाश दाइ
धनी नै मान्छे हो, जे होस् अब
धनी भने के धनी? अब तपाईँ विनोद पौडेल के
होइन, जे होस् पैसा चाहिँ
धनी मान्छेले यस्तै भन्छ, धनी मान्छेले यस्तै भन्छ, धनी मान्छेले
विनोद चौधरीसँग कम्पेयर गर्नु पऱ्यो
होइन
यस्तै भन्छ।
भने म गरिब हो
इन्सपायरिङ हुनुपर्छ कि मान्छे।
होइन कहाँ
होइन,
तपाईँले
त्यस्तो त कहाँ हुन्छ,
कम्पेरिजन
यो यात्रामा जति उ गर्नुभएको छ
मसँग कम्पेयर गर्नु न त्यो हिसाबमा, अब मसँग कम्पेयर गर्नु होइन, हुने मान्छेको त हो नि होइन।
होइन त्यस्तो केही त्यो होइन, म बेसिक लाइफ एकदमै बेसिक लाइफस्टाइल जिउने मान्छे।
होइन, राम्रो छ।
दाइ चाहिँ अलिकति सोकिन हुन्छ जस्तो लाग्यो मलाई हो।
तपाईँले एकदम को दाइ भने निश्चल भने कि प्रकाश भने
उहाँ प्रकाश दाइ अलिकति सोकिन हुन्छ जस्तो लाग्यो मलाई।
क्लेम गर्नु त दाइको हो
तपाईँ क्या
भनौँ न, मैले के गर्दै रे, सरी मैले तपाईँलाई मैले जिस्काएको है, मलाई
यत्तिकै धनी भनेर आएको थियो, त्यस्तो केही पनि होइन।
अनि धनीलाई धनी भन्दा एक्सेप्ट गर्दैन क्या,
उहाँको बारेमा त्यो
होइन के अब कस्तो मलाई कस्तो धनी गऱ्यो भने कस्तो विभाजन गरे कि
ल होइन ल गरिब होला ल होइन। धनी नभए यतिको जग्गा उहाँले गाविसलाई दिन सक्नुहुन्छ?
होइन, मलाई थाहा छैन है उहाँलाई चाहिँ
कसलाई? ए निश्चलको, त्यो त
निश्चल दाइले त
निश्चल
निश्चलको फ्यामिली पछि भयो, मैले मेरो आफ्नो कमाइको कुरा गरेँ नि।
ए अब तपाईँको आफ्नो कमाइ त छँदैछ।
होइन, उहाँ पोसिबिलिटिजहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा यो एजमा यो फिल्डमा जुन काम गरेर उहाँहरूको बाहिरबाट जस्तो तपाईँलाई जति थाहा छ सजनजी, जस्तो बाहिरबाट हेर्दा तपाईँलाई जति थाहा छ मलाई पनि त्यति नै थाहा हो त्यो फाइनेन्सको कुरा, इन्टर कुराहरू।
Then मभन्दा एक वर्ष कान्छी हो नि फेरि तपाईँ हो, मैले अस्ति भर 1.5 भयो तपाईँ। अँ
तर बाहिरबाट हेर्दाखेरि चाहिँ जस देखिन्छ नि त पोसिबिलिटीहरू
तपाईँलाई अलि धेरै थाहा छ।
तपाईँलाई चाहिँ लोभ लाग्छ लाग्दैन पैसा खर्च गर्नलाई?
रहेछ है भन्ने हुन्छ। कसलाई म यस्तो म मेरो म चाहिँ म I'm सरी होइन, जस्तो म चाहिँ मेरो खर्च गर्ने कुरामा मलाई थाहै हुँदैन कि मलाई चाहिँ होइन त्यो एकदमै धेरै मेरो त फेरि फ्यामिलीहरू ठुलो पनि भयो, रेस्पोन्सिबिलिटी पनि भयो होइन।
तपाईँलाई कमाएको हिसाबमा चाहिँ अड्किनु भयो त तपाईँ। हो
अनि कस्तो पनि भयो भने अब सुरु सुरुमा, अहिले त त्यस्तो मतलब लाग्दैन होइन, अब त्यो एक खालको मेन्टालिटी सेट भइसक्यो।
अलिकति
सुरु सुरुमा चाहिँ त्यो हुन्छ नि ल अब अलिकति होइन, अब कहाँबाट दुःख गरेर आएको होइन, लाइफ स्टाइल जिउनुपर्छ होइन, अलिकति टाइपको होइन हुन्छ नि ल कहाँ अब कफी खान पनि 5 स्टारमै जाने होइन, त्यस्तो सुरु सुरुमा चाहिँ हल्का हल्का 1-2 वर्ष चाहिँ हल्का दियो नै होइन, लाउने बेलामा चाहिँ महँगो महँगो जुत्ता लाउनु पर्ने होइन, अलिकति त्यस्तो टाइपको पनि सोखहरू टाइपको हुन्छ।
पैसा भनेर टाइपको कि होइन हो नि। त्यो पहिला पुरा गर्नु नसकेको सोखहरू पुरा गरिन्छ नि त।
लाइफस्टाइल चेन्ज देखियोस् भन्ने चाहिँ मैले मेरो लागि भन्दा पनि म एकदमै साधारण मान्छे हो, म त त्यो जान्दा पनि जान्दिनँ, भएर नभएर भन्दा पनि मलाई त्यो अलिकति अलिकति उ गरेर हिँड्यो भने पनि आफैलाई लाज लाग्छ होइन, म त्यस्तो केही कुरामा सक्दैन।
सुनसुन लाउनु भएको रहेछ तपाईँ।
तर फ्यामिलीहरूको कुरामा चाहिँ जस्तो बाबा मम्मी भाइहरूलाई अरूलाई लाइफस्टाइल दिने कुरामा चाहिँ उहाँहरूको लाइफ जसरी आयो त्योमा चाहिँ चेन्जेस देखियोस् भन्ने कुरा लाग्छ। अनि खर्चको कुरामा चाहिँ मलाई थाहै हुँदैन खर्च कहाँ गर्ने कहाँ नगर्ने भन्ने, तर मलाई के कुरामा चाहिँ मलाई कमाइ भइरहेछ कि छैन भन्ने कुरामा चाहिँ म ऊ चाहिँ हुन्छ मलाई,
तपाईँको ह्युज इन्भेस्टमेन्ट भनेको चाहिँ घरै होला अहिलेसम्म
त्यही नै होला
है?
फिल्म हो नि सबैभन्दा ह्युज इन्भेस्टमेन्ट त
हो
अहिलेको लागि चाहिँ।
अहिलेको लागि त।
क्रिएसन।
अब घर त इन्भेस्टमेन्ट भएन नि त,
तर यस्तो हुँदो रहेछ कि अब यो काठमाडौँ घर हुनेहरूले चाहिँ त्यो ठुलो कुरालाई ठुलो
अब इन्भेस्टमेन्टै भयो, तर घर चाहिँ मोर अब लाइबिलिटी जस्तो भयो, भनेको एसेट जस्तो भयो भनौँ न, एसेट जस्तो भयो मोर।
लाइबिलिटीको एसेट भयो नि त्यो चाहिँ।
अब यो तपाईँको इन्भेस्टमेन्ट रिटर्न आउने इन्भेस्टमेन्ट भनेको चाहिँ मोर ऊ भयो।
होइन, मेरो मम्मीहरूले पनि मलाई गाली गर्दाखेरि चाहिँ कमाउनु चाहिँ कमाउने, तर अब खर्च गर्ने कुरामा चाहिँ ऊ नगर्ने, अलिकति खर्च कम गरे पो अथवा त्यतातिर पनि सोचे पो बल्ल ए कम दुःख गरे पनि हुन्छ भनेर भन्नुहुन्छ कि।
होइन यस्तो हुँदो रहेछ।
म चाहिँ सम्भावनाहरू कमाउने सम्भावनाहरू चाहिँ हेर्ने रहेको हुन्छु, अब यहाँ यहाँबाट पैसा आउन सक्छ भन्ने कुराहरू चाहिँ, तर यहाँ यहाँबाट जान्छ भन्ने कुरामा ध्यानै हुँदैन कि, गइरह नै हुने रहेछ।
तर यस्तो हुन्छ क्या भाउजू, काठमाडौँ घर हुनेलाई चाहिँ त्यति म्याटर गर्दैन क्या, तर बाहिरबाट आएको मान्छेले काठमाडौँ घर बनाउनु भनेको चाहिँ एउटा ड्रिम हुँदो रहेछ क्या,
मलाई
डेफिनेट नेपालीहरूको त सबैभन्दा ठुलो ड्रिमै हो नि नेपाल काठमाडौँमा
हो कि होइन भन्नु त?
ठुलो सपना हो नि,
त्यही भएर त्यो एउटा सपना चाहिँ तपाईँले पुरा गर्नुभयो नि त।
घर बनाउने भनेर।
काठमाडौँमा घर भनेको त I think Kathmandu घर हुनेले नेक्स्ट घर बनाउनु गाह्रो हो क्या, किनकि महँगो छ नि त अहिले त होइन। सो अनि कलाकारिता गरेर एउटा घर किन्नु भन्यो
मान्छेहरूको नेपालीहरूको चाहिँ गाडी र घर भयो भने सेटल भयो भन्ने एउटा सोच छ नि त।
होइन। सो त्यो एउटा सपना हो नि त दाइ होइन। सो लाइक फर्स्ट टाइम हजुरले घर किन्दाखेरि चाहिँ किन घर कुरा नगरौँ के हो होइन, लाइक हजुरले फर्स्ट टाइम, because मलाई त एकदमै खुसी लाग्छ कि कलाकारिता गरेर घर किन्नु भनेको त दामी चिज हो नि त होइन।
अनि गरौँ न, के सोध्नु न के हो।
सो त्यो मुभमेन्ट त लाइक लास्टै प्राइसलेस हुन्छ नि त होइन, कि के हो? के थियो तपाईँको चाहिँ?
होइन तर
कतिवटा घर छ सोध्नु न पहिला, एउटा घर कतिवटा घर छ
ए कतिवटा पो सोध्नुपर्ने हो, त्यो भए चाहिँ झन् बवाल भइहाल्ने त यार। कतिवटा घर छ त एक्ज्याक्टली तपाईँको काठमाडौँमा?
कि मलाई आँखा ताउनु पर्ने कुरै छैन भन्नु।
सबै होइन, सबै
अहिले धनी छ सोच्ने भने त्यो हावातालमा भन्नुभयो, मैले भन्दै कतिवटा
त्यो
कतिवटा घर छ?
घर सोध्नु?
त बाहिरबाट हेर्दा देखिने कुरा हो नि, सबै बाहिरबाट आउँछ।
कतिवटा छ छन् चाहिँ? तिनवटा, दुइटा,
छैन दाइ, छैन सबै।
तिनवटा घर, तिनवटा
कहाँ तिनवटा घर हो?
तिनवटा घर छ।
गाउँकोसँग, गाउँमा त छ नि घर, गाउँको घर छ।
यो त युट्युबरले कति कमाउँछ भन्दाखेरि अकमका जस्तो भयो क्या खासमा
तिनवटा तिनवटा।
के थियो अरे क्वेसन? ए होइन, फर्स्ट टाइम घर किन्दाखेरि चाहिँ जस्तो यस्तो म फेरि कस्तो भने लोन सोन लिएर त्यो आँटे आउँथेन।
होइन। फर्स्ट टाइमको घर
फर्स्ट घर नै बन्दै गरेको घर कहाँ डाँडामा माथि होइन, जति एफोर्ट जति उ थियो भुटकोमा पैसा जम्मा गरे जस्तो बैङ्कमा जम्मा गरेर किने हो फर्स्ट घर चाहिँ।
यहाँ तिनैजना लोन लिन नसक्ने मान्छे रहेछ यार। लोन लिएर तपाईँ भोट हालिदिनु भयो है।
म गाडी चाहिँ बरु लोनमा चढ्या हो होइन, घर चाहिँ फर्स्ट घर चाहिँ
मलाई त बरु गाडी लोनमा लिनु जस्तो, sorry to say, तर त्यो जस्तो मूर्खता काम के लाग्दैन।
म त गाडी पनि सक्दिनँ। I swear, I swear.
होइन म ए हो
म तपाईँलाई भने होइन, म तपाईँलाई सिम्पल लोजिक भन्छु होइन। गाडी एउटा त कहिले पनि म यो गाडी कम्पनीले देख्ने भने मार्छ होला होइन, तर मलाई लाग्छ गाडी कहिले पनि फर्स्ट ह्यान्ड चाहिँ एउटा किन्नै हुँदैन जस्तो लाग्छ क्या मलाई।
True, true, so true, so true.
first hand किन्नै किनभनेदेखि तपाईँले 50 लाख गाडी किन्नुभयो, 7 वर्ष लोनमा किन्नुभयो, त्यो एडअप भएर 50 लाख गाडी 57-58 लाख पुग्छ। 7 वर्ष लोन तिनजसम्म 30 लाखमा आइपुग्छ क्या, टोटल घाटा हो क्या।
अनि यस्तो हुन्छ नि गाडीको चाहिँ एउटा लजिक छ कि the most expensive ride is from the showroom to your garage भन्छ क्या। तपाईँको सोरुमबाट ग्यारेजमा पुगिसकेपछि तपाईँको त्यो भ्यालुएसन गाडीको त घट्यो नि त। तर तपाईँले सेकेन्ड ह्यान्ड गाडी किन्नुभयो भने चाहिँ ल 20 लाखमा गाडी किन्नुभयो भने तपाईँले 3 वर्षपछि बेच्नुभयो भने कति 18 लाख होइन?
सोरुमबाट निक्लिनु सेकेन्ड ह्यान्ड भयो नि त, 2 लाख घाटा, त्यति हो क्या।
तर तपाईँले 25 लाखको गाडी नयाँ किन्नुभयो भने त्यो केही नभए नि तपाईँले 15 लाख 18 लाख।
प्रकाश दाइ तपाईँले अकमकिनु भयो त्यो कुरामा, ठिक छ
ठिक छ, सल्लाह सुझाव दिइरहनु भएको छ अहिले।
पहिले
होइन मेरो सोख थियो क्या,
सर?
दिनुपर्थ्यो नि,
हेर्नुहोस् तपाईँले नि गाडी
कस्तो हुन्छ कि
मलाई
मलाई चाहिँ सजनजी
होइन, गाडी लोनमा लिने
फाइदा भइरहेछ।
तपाईँले अघि सोखको कुरा गर्नुभयो नि, मलाई लाइफमा मेरो एक्सपेन्सिभ सोख भनेकै गाडी हो कि।
कुरामा चाहिँ मैले एउटा सानो
फेरि म घर किन काठमाडौँमा मसँग 5 लाखभन्दा बढी पैसा भएको थियो होइन एकचोटि चाहिँ फर्स्ट टाइम होइन, ठ्याक्कै ल 6,75,000 रुपियाँ म फर्स्ट टाइम भन्ने ल मेरो अकाउन्टमा थियो होइन।
गाडी नै हो
म चाहिँ भिरकुटी मण्डपमा लाग्छ नि त्यो के अरे
नाडा
नाडा
नाडा सोमा हेर्न गएर एउटा फर्स्ट टाइम चाहिँ 18,50,000को एउटा गाडी आउँथ्यो कि के अरे त्यो ठ्याक्कै होइन
E20 सानो होइन,
टाढाकै केही होला,
सानो एउटा के भन्छ होइन
सेन्ट्रो
सानो त महँगो।
सेन्ट्रो महँगो छ है।
कस्तो भुलेँ मैले त्यो एउटा
कुन कम्पनीको भन्नु त म ठ्याक्कै नाम भनिदिन्छु।
मलाई महिन्द्राको जस्तो लाग्यो E2।
गाडीमा
महिन्द्राको होइन, अर्कै एउटा के गाडी हो कि अझ 18,50,000 होइन, हुन्डाईको हुँदै होइन, त्यो सेन्ट्रो होइन, Renault पनि डस्टर हो,
18 लाखको गाडी, हुन्डाईको इयोन, Renault Duster Duster Duster
मेरो रेनल्टकै हो डस्टर।
डस्टर हो, डस्टर गाडी हेरेर तपाईँको 3,000 रुपियाँ दिएर बुक गरेर गएँ कि होइन।
लिनुभयो पछि त्यो गाडी।
अनि घर उता कोठामा फर्केको त घरमा त पार्किङै छैन, त्यो गाडी साउको के अरे घरबेटीको मात्रै गाडी राख्ने ठाउँ रहेछ, आफ्नो गाडी त राख्ने ठाउँै छैन होइन, कहाँ राख्ने। त्यही पनि 6 लाख रुपियाँ खातामा छ, दोहोरी साँझमा काम गर्छ, 18 लाखको गाडी हेरेर आएको छ होइन।
डाउन पेमेन्ट कति दिनु? 5 लाख दिनु पर्थ्यो होला।
अब बिन्दुले त केही भनेन होइन, उसलाई थाहा थियो मेरो सोख हो भन्ने कुरा, बिन्दुले कहिले पनि त्यो कुराहरूमा अब्जेक्सन गर्दैन, जे मन लाग्छ गर भन्छ।
गाडी चाहिँ
मम्मीले चाहिँ फोन गरेर गाडी त किन्लास्, कहाँ राख्छस् त गाडी भनेर भनिदिनु भयो होइन। अब किन्ने भए घर किन, नभए नकिन भनेपछि अनि मैले 2 वर्ष चाहिँ जम्मा गरेर पहिला घर किनेँ अनि गाडी चाहिँ
मलाई गाडी किन्ने बेलामा पनि कहिले त किन्नै मन लागेर मलाई सोखको लागि होइन क्या, मलाई निडको लागि मात्रै गाडी
सोख,
तपाईँको त निड, अफकोर्स निड।
किनेको क्या। म एउटा पोइन्टमा पुगेर चाहिँ होइन यो त अति एक्सपेन्सिभ धेरै भयो एकदम क्याबमा चढ्दा चढ्दा।
मेरो चाहिँ सोख हो।
अनि फेरि मलाई एक होइन नि यो त थर्ड गाडी हो मेरो हो, त्यो अलिक पहिलाको कुरा गर्दा मलाई फेरि कसैलाई एकदम फेभर माग्नु, नजिकै मान्छेलाई फेभर माग्नु पनि अप्ठ्यारो लाग्ने।
तपाईँ यो गाडीभन्दा अगाडि क्याबमै चढ्नुहुन्थ्यो? ए अँ
मैले निशललाई कहीँ पुऱ्याइदेऊ भन्न पनि अब अलिक त्यो अप्ठ्यारो आफू उ नभएको जस्तो खालके त्यो अलि हुन्छ नि, इगो भन्दा पनि आफू इन्फेरियर फिल भए जस्तो हुने, जसलाई पनि गर्दाखेरि अलिक फेभर माग्न एकदम अप्ठ्यारो लाग्ने।
इगो भएन तपाईँको? इन्फेरियर कम्प्लेक्स।
त्यो फर्स्ट गाडी किन्दाखेरि मलाई चाहिँ एकदमै त्यो चाहियो अब चाहिँ गाडी साँच्चीकै नै भनेर मात्रै किनेको, नभए त्यो एकदमै मलाई हुन्छ नि सो अफको लागि भन्ने नि त्यस्तो भएन
तर होइन, I think तपाईँहरूको स्ट्याटसले त एउटा गाडी त चाहिन्छ यार, होइन?
होइन। अब अहिले त बानी भएर चाहिन्छ भन्ने नै भइहाल्यो
हामी त साइकलमा हिँड्यो नि भइहाल्यो खबर सर, के हो? के अरे, के अरे?
हामी पठाउमा हिँडे पनि चल्छ हाम्रो त।
तर यस्तो पनि स्ट्याटसको कुरा भयो चाहिँ निडको लागि भनौँ, निडको
भनौँ, निडको लागि भनौँ न,
होइन, तर यो कुरा चाहिँ हामी मोडेस्ट भएर कुरा गर्छौँ होइन, बट then तपाईँहरूको स्ट्याटसमा गाडी चाहिन्छ क्या,
आवश्यक।
होइन
तर लास्ट टाइम
डेफिनेट चाहिन्छ।
प्राइभेसीको लागि तपाईँले भने जस्तो
अब म धेरै यसमा मोडेस्ट हुनैपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
यस्तो के पनि हो भने जस्तो मैले अघि तपाईँ होइन मैले सुस्तीमा चाहिँ धनी हुन्छ भनेको कारण के हो भने चाहिँ जस्तो लास्ट टाइम मैले एउटा इन्टरभ्यूमा त्यस्तो भनेको देखेर ए टुप्पोबाट पलाएको यताउति भनेर धेरैजनाले गाली गर्नुभयो होइन। म साँच्चीकै हो होइन, मैले अलिकति मेरो लाइफमा मैले चेन्ज गरेँ मेरो लाइफ स्टाइल।
के भनेर
कुनै कुनै दिन म चाहिँ यसरी होइन टेम्पोमा बसमा यसरी चाहिँ
त्यो सब जेलस मान्छेहरू हो क्या दाइ, साँच्ची
त्यो, अनि
हिँड्थेँ।
भनेको त्यो लास्टै जेलस
टुप्पोबाट पलाएको भन्ने कमेन्ट पनि तपाईँले थाहा पाउनु त।
अनि होइन म चाहिँ लाइफमा प्रगति गर्नुपर्छ, सपना देख्नुपर्छ, प्रोसेस पुरा गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, अर्न गर्नुपर्छ भन्ने कुरामा चाहिँ होइन यो कसैले दिएको होइन कि कहीँ भ्रष्टाचार गरे होइन, कसैलाई दुःख दिए होइन, दुःख गरेर सङ्घर्ष गरेर त्यसलाई वेल म्यानेज गरेर कमाएको पैसालाई बचाएर होइन।
मान्छेहरू हो क्या। एक्ज्याक्टली, त्यो त झन् मोटिभेट हुनुपर्ने कुरा हो नि त। एक्ज्याक्टली। कसैले प्लेटमा राखेको थियो नि त तपाईँलाई त होइन।
इभन मैले 2 वर्षसम्म सजनजी विदेशबाट आउँदाखेरि चक्लेट कसैले अर्गनाइजरले ला भनेर दियो भने दियो होइन, मैले मेरो घरमा सोध्नु मैले एउटा चक्लेट पनि मेरो बच्चा छोरी 5-7 वर्षको थियो र पनि मैले एउटा चक्लेट पनि नलिकन आउँथेँ क्या होइन, पैसा उ गर्नलाई क्या, जति पैसा हुन्छ नेपालमा पठाइदियो, म एयरपोर्टमा कफी नखाइकन पनि आएको छु कि।
न त नल्याउने पैसा सेभ अप गर्नलाई होइन। अँ अँ अँ
2-3 वर्ष त मैले यस्तो पैसाको लागि यति दुःख गरेको छु।
अँ
मैले लाइफमा दुःख गरेको भनेकै चाहिँ अरू कुराहरूमा भन्दा पनि जस्तो मैले लास्ट टाइम उहाँलाई पनि सेयर गरेको थिएँ, जस्तो म 50,000को लागि, 1 लाखको लागि, 10,000को लागि बाहिर जाँदाखेरि आफ्नो मनमा जुन इमेज छ मान्छे प्रकाश सपुत भनेको त यस्तो सुपरहिट गायक गलबन्दी बोलम, अस्ति भर्खरसम्म पनि म बाहिर जाँदाखेरि रेस्टुरेन्टहरूमा चाहिँ $100 के अरे $1000 $2,000को लागि पनि गीत गाएको छु कि भनेको त्यसरी दुःख गरेर कमाएको र कमाउनु पोसिबल छ।
अँ अँ
घर किन्नु गाडी किन्नु गलत होइन, तर दुःख गरेर इमान्दारीका साथ दुःख गरेर आफूले कमाउँदा अरूलाई दुःख नदेऊ, त्यति मात्र हो।
एक्ज्याक्टली।
सो कमाउनु पर्छ साथी हो, धनी हुनुपर्छ, त्यही हो।
खबुजी, यो त भयो कमाइसकेको मान्छेहरू, हामी जस्तो मान्छेको आफ्नो दुःख छ होइन।
फेरि गाली खान्छ
धनी भनेर त अब त्यो त सब्जेक्टिभ कुरा भयो
तपाईँ चाहिँ कति टाढा हुनुहुन्छ त्यो सपनाबाट कि नजिक हुनुहुन्छ?
तपाईँ धनी होइन,
यहाँ के भन्नु भएको छ
धेरै टाढा पनि छ।
के अरे, के अरे?
उसलाई धनी भनेको रिस उठिरहेछ
त्यो कार्डहरूलाई एडिट गर्ने भन्ने ठाउँ छ त, किन टेन्सन
खबुजी चाहिँ कति नजिक हुनुहुन्छ आफ्नो सपनाबाट?
नजिक पनि टाढा पनि हो। तर म फेरि अब सोखिन मान्छे त होइन होइन।
सकिन्न तपाईँ, तर मलाई लाग्छ त्यस्तो होइन।
यत्तिकै तपाईँ तिमी आफै सबैलाई भनिदिने तिमी यस्तो
मलाई,
मैले चिन्छु तपाईँलाई
भनेर।
त्यसै सोकिन्छ जस्तो रे मलाई।
होइन, सोकिन त हुनुहुँदो रहेछ त, गाडीको त सोकिन हुनुहुँदो रहेछ एटलिस्ट होइन।
तर अब कर्म गर्दै जाउँ, समय आयो भने गरिन्छ, त्यति हो।
न त च्याम्पियन सिजन 4 त छँदैछ होइन। सो त्यति भने त I think हामी एन्डमा पनि छौँ।
सकौँ है, काम छ पर्सिको रिलिज छ।
अँ सकौँ, त्यही भने मैले ठ्याक्क तपाईँको कुरा बुझेर एन्ड गर्न आँटेको।
होइन कुरा हुँदा हुँदा यहाँ त पुरै
सो हामी एन्डमा पनि छौँ होइन।
सबैभन्दा महँगो जुत्ता सजलले लगाइरहेको छ नाइकीको होइन, नाइकी इयर।
के
सबैभन्दा महँगो घडी तिमीले लगाइरहेको छ जस्तो छ।
यो त्यस्तो महँगो त
हाम्रो न घडी छ न के छ यार,
होइन, उहाँ त पुरै ल्याभिस फ्यामिलीबाट
त्यो नयाँ जोगीले खरानी बसी झर्छ भन्ने टाइपको हो क्या, मलाई चाहिँ देखाउनु परेर मात्र हो, न त त्यस्तो खासै के होइन।
हो।
यो पनि ब्रान्डेडै छ जस्तो लाग्यो ऊ पनि।
कुन दाइ?
हाम्रो यस कति 600 रुपियाँको कुर्ता हो यार,
ए दाइ त्यस्तो त होइन होला, 600 त केही होइन होला तपाईँको।
कसम होला
600मा कुर्ता आउँछ आजकल, कहाँ आउँछ 600मा कुर्ता यार?
होइन 600 त्योभन्दा नि उहाँको आफ्नो हो कि होइन भन्ने हो।
सेट के लाएर आउनु भएको छ होइन?
होइन, आफ्नै हो त, घरबाट आएको आफ्नो होइन।
600मा कुर्ता स्योरै आउँदैन, त्यो त कहाँ आउँछ?
यो 600 पनि होइन होला, इन्डियामा किनेको यार, त्यस्तो त्यस्तै हो त्यो। म त भने छैन,
होइन ल ल, तपाईँ
उहाँ सपिङ गर्न
380।
एकदमै हम्बल हुनुहुन्छ ल।
हम्बल होइन के, हम्बलको कुरै भएन नि।
एउटा पिआर टिम नेपालमा मलाई अझ कस्तो कसले भनेको यार अस्ति ठ्याक्कै एउटा कुरा, दाइ तपाईँ अलिकति पैसा खर्च गर्नु, तपाईँ पछाडि क्यामराम्यान दौडाइदिन्छु, अनि कहिले कहिले त्यो गरिबले खाना खुवाएको बेला भिडियो खिचेर राखिदिनु क्या दाइ।
यस्तो उ गर्दै यार मलाई
होइन तपाईँले भने होइन, त्यो इन्डियामा त्यस्तो गर्छ नि त, इन्डियामा त पिआर टिमहरू छ नि त टन्नै, अनि भन्छ नि त यस्तो यस्तो मुभमेन्ट खिचेर राख्दे यताउता यताउता भन्छ नि।
पिआर टिम
धन्न नेपालमा त्यति एउटा कल्चर चाहिँ इस्टाब्लिस भइसकेको छैन क्या, जो पिआर टिमवाला छ र त्यो एयरपोर्टमा त्यो प्याप गर्ने टाइपकोहरू छ र
छ कसै कसैको प्याप छैन, तर पिआर टिम त भइहाल्छ। म त यस्तो यो एक्टिभिटिज गरेर यसलाई अलिकति यो खालको डेभलपमेन्ट आफ्नो त्यो इमेज भन्ने त हुन्छ, छ दुई तिनजनाको छ।
इमेज ए हो, त्यो त अब कमेन्टहरू मात्र लाग्यो मलाई, क्यामेरै खिच्ने जस्तो लागेन मलाई। छ र त्यस्तो त्यस्तो नहोस् पनि हो, तर छैन भने म इस्टाब्लिस गर्छु त्यो चिज चाहिँ होइन।
अहिले अफ क्यामेरा कुरा गरौँ ल।
सो नयाँ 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 बिजनेस हो नि त्यो पनि।
नयाँ नयाँ कुरा
सो जाँदा जाँदै बसन्त आउँदैछ
चैतको 22 गतेदेखि
भोलिबाट
भोलिबाट, यो त आज बिहिबारमा
भोलिबाट।
अब त प्रेसरै भयो झन्।
पनि अब त गर्नै पऱ्यो नि होइन। म गर्छु म एकदम म फिल्महरूलाई भनेपछि फेरि ध्यान दिने मान्छे हो होइन। सो अब हामी जाँदा जाँदै केही भन्न चाहनुहुन्छ बसन्तको बारे? आउनु होला, हेर्नु होला।
भन्नुहोस् न, हामी सबैजनाको समअप गरेर ल खबर पुला भनिदिउँ है, आज हामी धेरै बोल्यौँ।
है आज उहाँ
ल
खबर सरलाई भन्नुहोस् ल।
फर्स्ट टाइम
जहिले भनिरहेको छु मैले।
ल भन्नु ल।
बसन्त चलचित्र चैतको 22 गते अनि अप्रिल 4 देखि सबै संसारमा जहाँ जहाँ सम्भावना छ त्यहाँ सबै ठाउँमा प्रदर्शन हुँदैछ। सबैजनाले एकचोटि बसन्त कस्तो बनेको रहेछ त भनेर हेरिदिनुको लागि, बाहेक पर्ने हलसम्म पुगिदिनुको लागि हामी फेरि सबैजनाको तर्फबाट विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
ल thank you so much तपाईँहरू सबैजनालाई आइदिनु भयो होइन। सो त्यति नै guys, I'm gonna see you guys in my next video. Until then stay safe, take care of yourself, bye bye.